सोसियल मिडियामा हेर्छौँ, अर्काको दामी भएको देख्यो भने मेरो भएन भनेर दुखी हुन्छौँ कि। संसदहरूले चाहिँ एकअर्काको म ठुलो कुरा गरेँ, म बोल्छु, देशका लागि बोल्छु भनेर होइन, बोल्ने होइन, नीति नियम लेख्ने गर्नुपर्छ।
गर्ने नीति नियम प्लिज।
सही।
मैले एकदम राम्रो मेहनत गरेर मैले एकदम यो गरेँ, मेरो राम्रो भयो मामा धेरै लाइक्स हुँदैन होइन। कोही मान्छे लड्यो, बाइक साइकल लडेर मरेछ भने त्यसमा 1 मिलियन लाइक।
गोवामा मात्रै 4 देखि 5 करोड वर्षमा टुरिस्ट आउँछ। अब त्यो सबै म पुलिसको पनि रिपोर्ट हेर्दाखेरि होइन, र घर परिवारको पनि बयानहरू सबै कुरा सुन्दाखेरि चाहिँ एकदम क्रुल, एकदम क्राइम एकदम नराम्रो छ कि सर। त्यो पनि सोच्नु 15-16 वर्षको बच्चाहरूले यस्तो क्राइम गर्दैछन्। अब विश्वनाथ हेर्नु, दिनमा 50,000 जना हुन्छ काशीमा। काशीको मान्छे, काशीको यात्रा अधुरो हो। पशुपतिनाथ छिरो काशी शरीर हो। एभरेजमा 20 रुपियाँ जमिन छ नेपालीको, 11 लाखजनाको पनि 20 रुपियाँ जमिन छ। त्यही जमिनमा महिनाको 1 लाख रुपियाँ, वर्षको 1 लाख रुपियाँ कमायो भने 10 कक्षामा पढ्ने 8-10 लाख विद्यार्थी छन् भने हामीले 5 वर्ष पछाडि उनीहरू ब्याचलर भ्याउँछन् नि त तिनीहरूले होइन। 6 वर्ष पछाडि ब्याचलर भ्याउँदाखेरि उनीहरूलाई हामीले जब अहिले एस्योर गर्न सक्नुपर्छ। हामीलाई मालपोतमा गएर 1 घन्टा कुर्नु नपरोस् कि अब होइन, हामीलाई 10वटा आइडी कार्डहरू बनाउनु नपरोस् कि अब, हामीलाई कर तिर्नका लागि आफैले पैसा तिर्नु छ।
हो, त्यो सानसानो कुराहरू चाहिँ हो।
बागमतीको किनारमा एउटा ढल निकासको लागि छुट्टै एउटा टनेल पनि बनाएको थियो कि। पैसा कमाएर चाहिँ के हुन्छ भने चाहिँ होइन, पैसा कमाइसकेपछि त यस्तो घर हुन्छ, गाडी हुन्छ, सबै कुरा हुन्छ, त सहरमा जान्छ। यो जङ्गलभरि यो के का रुख हुन्, के हुन्, यो झाडी के हुन्, त्यो लङ लगाएर र हामीले पानीमा राखिदियो नि त्यो डुब्यो भने चाहिँ त्यो पानी डुबेर मरेको हो। त्यो चाहिँ इभन गोली कति प्रकारको हुन्छ, जस्तो राइफलहरू कसरी बन्छ, योहरू पनि हामीले पढ्नुपर्छ कि।
ए है ल।
पढलेको मान्छेले खाना पकाउनै हुन्न, पढलेको मान्छेले भाँडा माझ्नै हुन्न होइन, पढलेको मान्छेले गोबर फाल्ने छ। सबै ठाउँको नाम भगवान्कै नामबाट छ। ठमेलेश्वरको नामबाट ठमेलेश्वर, बाणेश्वरको नामबाट बाणेश्वर, कोटेश्वर भने कोटेश्वरकै नामबाट। त्यो
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, promo code है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond.
हान्दै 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 हान्दै।
Alright guys, welcome to another episode of Chill Pill, जहाँ एज युजुअल म छु अनि
म छु एउटा क्वेसन छ मेरो, एउटा क्वेसन छ मेरो, एउटा क्वेसन छ, क्वेसन छ मेरो एउटा।
हामीसँग जड्या चिती छ र आज पनि हामीसँग चाहिँ हुनुहुन्छ डक्टर निकोलस भुसाल अनि he is back with us.
ये निकोलस दाई।
Welcome bro. Doctor साहब welcome है, Har Har Mahadev.
एकदम हर हर महादेव।
He is back with us to talk about
यो
हर महादेव।
के भयो इलेक्सनमा।
चाहिँ हाम्रो हर हर महादेव वाला यस्तो।
हामीले बोल्ने पार्ट यति हो डाक्टर साहब, एकछिन बोल्नु दिनु न। अनि त्यसपछि
इन्ट्रो त गर्न दिनुहोस् हामीलाई।
के दिन आयो, सापकोटालाई पनि चुप लाउने मान्छे आयो, चार वेद सब चिज खायो। ल के अरे, अनि अब के
अस्तिको एकदम उत्कृष्ट एपिसोड भएपछि होइन, मैले एकदम राम्रो प्रस्तुति दिएको दिनपछि आज हामीलाई फेरि निकोलस दाइले तिमीलाई एक चान्स अझै दिन्छु भनेर।
पछि हामीले धेरै आरोप प्रत्यारोप आयो कि हामीले निकोलस ब्रोलाई सिरियसली लिएन भन्ने कुरामा। त्यसमा मैले जति सिरियसली कसैलाई म चुप्प लाएर सुनिरहेको थिएँ, त्यसमा केसीले पनि एकदम सोध्न खोजिरहेको थियो त्यो क्वेसन, तर त्यसलाई एकदम बनाएको भएर हामीले फेरि पनि डाक्टर साहबलाई एकचोटि निम्त्याएका छौँ।
अलिकति राम्रोसँग फेरि सोधौँ भनेर फेरि बोलाएको छौँ दाइ। Welcome welcome.
एकदम एकदमै खुसी लाग्यो। जो
होइन ब्रो,
जिन्दगीमा धेरै स्ट्रेसफुल छ नि त धेरै मान्छेको, अब हाम्रो त छैन होइन।
धेरै धेरै हामीले अलिअलि दुई चारवटा कुरा बुझेका छौँ, त्यही अनुसार गर्दाखेरि स्ट्रेस कम हुन जान्छ।
हो, खास के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो किन आवश्यक रहेछ भन्दाखेरि जस्तो मान्छेहरूले दिनभरि फ्रस्ट्रेसन हुन्छ कि अफिसमा काम गर्दा, यता काम गर्दा, यता काम गर्दा, अनि घर आएर यसो मोबाइल हेर्दा त्यहाँ पनि फ्रस्ट्रेसन कुरा सुन्यो भने झन् बोर भयो नि त जिन्दगी। कमसेकम यसो मोबाइल हेर्दा त हाँसेको खुसी भएको देख्नलाई चाहिँ यो this is the best show र सबै नेपालीले मन पराएको सो पनि।
हो हो, thank you brother.
र अस्तिको कुराकानी गर्दा पनि सायद मैले लाइफमा एकदमै पोजिटिभ रेस्पोन्स पाएको चाहिँ अस्तिकै ऊ थियो।
हो होइन, हो नि, मान्छेले थाहा पायो नि त, हावा भने त हामी पो रहेछौँ भनेर।
एकदम thank you, thank you. हो,
थाहा पाएँ, जहिले पनि हावा हावा भन्दै निकोलस ब्रो, त्यसपछि तिमीले सबैले थाहा पायो एउटा मेन हावा को रहेछ भनेर। अनि निकोलस ब्रोलाई
हावा चाहिँ किन हावा भन्दाखेरि जस्तो मान्छेले अब कुरा नबुझे माथिबाट जान्छ नि त, अनि त्यो हावा भनिदिन्छ क्या। हुनु नि हो नि, माथिबाट कुरा गएपछि हावा लाग्छ, हावा त हो।
अब हामी पाँचवटा तत्त्वले त बनेको नि होइन र, अनि त्यो मध्ये एउटा हावा पनि
अनि हावा पनि हो, त्यही त, हावा हुनु पनि पर्यो।
होइन। कहिले हामी अग्नि बन्नु पऱ्यो, कहिले पानी बन्नु पऱ्यो, कहिले जल बन्नु पऱ्यो, कहिले थल बन्नु पऱ्यो होइन, कहिले वायु आकाश, यति त हो नि। यो पञ्चतत्त्व मध्ये अब यति यसैले बनेको हो।
वायु अब हावा त्यही त भने अनेक अनेकमा जानु पऱ्यो,
एउटैमा भयो भने त जिन्दगी मजै आएन नि होइन। हो,
रमाइलो।
कुनै बेला हावा नि हुनु पऱ्यो।
हुनु पऱ्यो।
त्यो स्ट्राटेजी काम पनि गरियो नि।
हो,
डाक्टर साहबले लास्टमा पुल आउट गरेर यतातिर हाल्नुको कारण चाहिँ
अनि खास के भन्दाखेरि चाहिँ अब जसरी पनि मभन्दा मैले जित्नुभन्दा ठुलो कुरा देशले जित्नु हो, म बन्नुभन्दा ठुलो कुरा मेरा जनता बन्नु हो, र मेरो घर बन्नुभन्दा ठुलो कुरा देशको धरोहर बन्नु हो।
हो।
कस्तो भइदियो भन्दाखेरि एउटा राम्रो पोजिटिभ जस नयाँलाई दिनुपर्छ, नयाँलाई दिनुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने चान्स दिनुपर्छ यिनीहरूलाई भन्ने सबैतिरबाट भयो। र नयाँ नयाँ लड्दै गर्दाखेरि चाहिँ अलिकति फेरि पुरानै आउने हुन् कि, त्यहाँहरूले गर्दाखेरि कन्फ्लिक्ट क्रिएट गर्ने हो कि, कतै पुरानाले यसलाई अलिकति म्यानिपुलेट गरेर उठाएको पो हुन् कि भन्ने कुराहरू भइसकेपछि र म पहिल्यैदेखि चाहिँ अब सुरुदेखि चाहिँ अब स्वतन्त्र पार्टीको नाम लेख्नेदेखि सधैँभरि सँगै भएको हुनाले चाहिँ मान्छेले मलाई पनि घन्टी नै सोच्ने होइन, सबैजनाले तल भोट दिन्छु घन्टीमा दिन्छु भनेर। अब सुलभजी हाम्रो भाइ होइन, अनि ऊ पनि ठिक छ, म पनि ठिक छु, सबैले त्यो भइसकेपछि जब पब्लिकहरूलाई पनि गाह्रो भयो क्या। त्यो भइसके पछाडि चाहिँ यति मैले एक्लै जितेको भए म एक्लै हुन्थ्यो होला कि। अहिले मैले नजिते पनि अब फेरि पूर्व झापामा बालेनदेखि लिएर हाम्रो केपी भाइदेखि लिएर भजिती अब हेमराजदेखि लिएर सोमदेखि लिएर सागरदेखि लिएर केपी खनाल भाइ के
केपी भाइ? ए ओके, ए अब सिधै भाइ भयो क्या हो टाइपको।
सिधै भाइ भयो क्या हो तर।
होइन होइन होइन।
अनि
अनि यो सबैजना आफ्नै टिम होइन, पहिल्यैदेखि अब यताको हाम्रो रवि दाईदेखि लिएर यता कविन्द्र दाईदेखि लिएर डिपी दाई, सोडिम दाई, सबैसँग अब सबैसँग बसेकै, सबैसँग एकदम राम्रो सम्बन्ध।
ए ओके।
अनि यस्तो राम्रो सम्बन्ध हुँदाहुँदै म फेरि एक्लै गएर अब छुट्टै तरिकाले गरेर सधैँ विरोध मात्र गरेर जिते पनि के हुने त देखिएन। नदेखिसके पछाडि कमसेकम म ब्याक भएर हामी एउटै टिममा काम गरेर कमसेकम यो 3-4 वर्षलाई चाहिँ जन्मेदेखि अहिलेसम्मको टाइम वेस्ट भएको कि देशको, अबको टाइम वेस्ट त नहोस् न, अबको त टाइम त सही ठाउँमा लागोस् न।
हो नि,
जनताले यत्रो ठुलो आश गरेन, ल हाम्रो पुस्तालाई जिम्मा दिएको नि जनताले होइन र, होइन र।
हो हो।
अब हामी पुस्ता जस 30-40 वर्ष केटाहरूलाई सबैलाई ल तिमीहरू देश बनाऊ, तिमीहरू गरी खाऊ, जेसुकै, अनि तिमीहरू जेसुकै गर, जेसुकै गरे पनि गर, त्यो तिमीलाई जिम्मा दियो भनेर जनताले दिएका हुन् नि त।
के तिमीहरूले के भने त्यो गर भनेर? हो,
त्यो दिइसके पछाडि अनि हामी नै फेरि अहिलेसम्म देश नहुनुको मेन रिजन भनेको लड्नु हो कि सर होइन। काङ्ग्रेस एमाले माओवादी भनेर गाउँमा एउटा वडा अध्यक्ष भयो, अर्कोले खुट्टा तान्ने, अर्को भयो अर्काले खुट्टा तान्ने, अर्को भयो अर्काले खुट्टा तान्ने, एउटा पालिकामा त्यस्तै, वडामा त्यस्तै, घरमा त्यस्तै, सबैतिर त्यस्तै के डिभिजनले गर्दा हाम्रो देश नबनेको। हामी त एक हुनु पऱ्यो, एक हुनुलाई त हामी एक ढिक्का हुनु पऱ्यो, एक ठाउँमा हुनु पऱ्यो भन्ने सोचेर चाहिँ मैले जितेर हामी सबैले जित्यो, जित्न चाहिँ सबैतिर जितियो। त्यही भएर म अलिकति ब्याक भएर घन्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरियो र त्यसले गर्दाखेरि एकदम लास्ट मिनटमा फेरि राम्रो म्यासेज पनि गयो, जस युवाहरू सबैको ठाउँमा आयो भन्ने थियो। यो चाहिँ यो पनि आइदियो हुन्थ्यो, यो पनि आइदियो हुन्थ्यो भन्ने देशैभरिको चाहना थियो। अनि हामी पनि एक ठाउँमा भइसकेपछि जे होस् अबको जुन टाइमिङ छ नि त, एक सेकेन्ड, एक दिन, एक महिना, एक वर्ष पनि एकदम इम्पोर्टेन्ट कुरा हो। हरेक सेकेन्डलाई चाहिँ हामीले किन वेस्ट गर्नु होइन, हो त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेर ब्याक गरेर गरेको।
त्यही त।
कहिले कहिले हारेर पनि जितिँदो रहेछ क्या खास।
सो अब बाजीगर भन्छ त्यसलाई, शाहरुख खान हुनुभएछ तपाईँ।
हो।
शाहरुख खान।
जित र्यालीमा त शाहरुख खानै हुनुभएको रहेछ।
जित र्यालीमा त शाहरुख खानमा भयो नि। सही हो, सही हो, मजा आएको थियो।
अनि जस मजा आयो देशभरि जाँदाखेरि, सबैतिर एकदम उत्साह, एकदम मान्छेहरूको एक्सपेक्टेसनहरू है, ओहो कति धेरै खुसी, कति धेरै आशा, कति धेरै भरोसा छ नि त। र सँगसँगै चुनौती पनि छ एउटा ठुलो है।
डाक्टर साहबको
अब यत्रो ठुलो आशा छ जनताको, त्यसलाई भरोसामा बदल्न सकेन भने होइन, अनि अब जनताले त आजको भोलि खत्रै हुन्छ भन्ने सोचेको नि त।
ऱ्याक हो नि।
त्यो आजको भोलि नहोला, पर्सि निकर्सी 5 दिन लाग्ला, 2 हप्ता लाग्ला, 1 महिना, 3 महिना, 6 महिना लाग्ला, तर हुनु त पऱ्यो नि त होइन र, लक्षण त देखिनु पऱ्यो नि त होइन।
तर जुन हिसाबमा स्पिडमा काम भएको छ नि, जस्तो आन्दोलन 2 दिनमा, त्यसपछि 6 महिनामा चुनाव, त्यसपछि ढ्यापा लाएर प्रधानमन्त्री छ नि होइन, त्यो हिसाबको पेस अनुसार त जो अरू केही चिजले रोक्ला जस्तो त मलाई लाग्दैन
चुनाव।
जस्तो पछिल्लो 3 वर्षको हेऱ्यो भने चाहिँ वर्ल्डमै नभएको चेन्ज भइदियो क्या सर होइन।
है।
त्यतिखेरसम्म हामी राजनीतिमा आएको पनि थिएन, हामीलाई दुनियाँभरि मतलब पनि थिएन होइन।
त्यही भने
अनि त्यसपछि हामी आइसके, सबैजना आइसकेपछि, नयाँ नयाँ युवाहरू आइसके पछाडि सोच्नु न ल अब 5-6 महिनामै लगभग लगभग एउटा पार्लियामेन्टमा राम्रै पोजिसनमा पनि पुग्यो होइन। अनि यो काठमाडौँ जस्तो मेयर जस्तो ठाउँमा पनि जित्यो होइन।
अनि नयाँ युवाहरूले। अनि त्यसपछि अहिले आइसके पछाडि लगभग 2-3 वर्षको अन्तरालमा दुई तिहाई सहितको एउटा पुरै पुरानो आउटै भयो कि 35 वर्ष 40 70 वर्ष इतिहास भएको पार्टीहरू पनि, 35 वर्ष 40 वर्ष इतिहास भएको पार्टीहरू पनि इजिली नै त्यो वास आउट भयो र नयाँ भयो भन्नु खोजेको त it's a miracle होइन, एकदम दामी भएको छ। अबको पनि यस्तै योभन्दा पनि खतरा मिराकल छ। अब के गर्नुपर्ने छ भन्दाखेरि देशको सोसियल कन्डिसन, देशको इकोनोमिक कन्डिसन र देशको स्पिरिचुअल कन्डिसन, जुन भनौँ न एउटा सोसियलले हामी एकदम खत्तम किन अवस्थामा छौँ भन्दाखेरि अहिले अब हाम्रो सोसियल विकास, सामाजिक विकास भनेकै तिनवटा कुरा हो। सामाजिक सुरक्षा हाम्रोमा छैन होइन। अब यहाँ भ्रष्टाचारहरू उत्तिकै धेरै छ, पैसा नतिरी केही कामै भएको छैन होइन। अब बलात्कारका घटनाहरू, अपराधका घटनाहरू, आत्महत्याका घटनाहरू एकदमै छ। त्यही भएर पहिला सुरु सामाजिक सुरक्षा चाहिँ सरकारको पहिलो काम हो, यो दिनै पर्छ कि होइन। आज हाम्रो अस्ति म इनिसाकै केसमा घर गएर आएँ, सुर्खेत गएर आएँ होइन। अब त्यो सबै म पुलिसको पनि रिपोर्ट हेर्दाखेरि होइन र घर परिवारको पनि बयानहरू सबै कुरा सुन्दाखेरि चाहिँ एकदम क्रुल, एकदम क्राइम एकदम नराम्रो छ कि सर। त्यो पनि सोच्नु, 15-16 वर्षको बच्चाहरूले यस्तो क्राइम गर्दैछन्, समथिङ is रङ, केही न केही हाम्रोमा गलत छ होइन, केही न केही चाहिँ हामीले गलत भइरहेछ यो कुरा।
त्यो उग्र रूप क्या,
अनि त्यो उग्र रूपमा होइन, एभ्रिडे लगभग अनि 3-4वटा बलात्कार भइरहेछ क्या अब एभ्रिडे के होइन।
किलिङमा
वर्षमा लास्ट इयरकै घटना हेऱ्यो भने 1166वटा भन्न खोजेको, एभ्रिडे लगभग 5-6वटै भइरहेछ र बलात्कार भएर डेथ भएको त्यति छ। अरू बलात्कार घटना 10 to 20% मात्रै रिपोर्टिङ हुन्छ क्या लगभग। किन भन्दाखेरि लाजको कुरा, इज्जतको कुरा, सोसियल डिस्क्रिमिनेसन कुरा, धेरै कुराहरू छ नि त। त्यही भएर यो सोसियल सेक्युरिटी एकदम इम्पोर्टेन्ट कुरा हो होइन। हेर्नु न अहिले 10 देखि 15% चाहिँ महिलाहरू यौन हिंसामा परेको छ कि होइन। एभ्री वान एउटा 100 जना खोज्दाखेरि 10-15 जना भनेको म्यासिभ धेरै हो कि यो कुराहरू होइन। अब अर्को आत्महत्याकै हेर्नु न, दिनमा 400वटा आत्महत्याको प्रयास भइरहेछ। अझ बलात्कारको प्रयासहरू त 20 गुणा बढी हुन्छ कि बलात्कारभन्दा धेरै कि होइन। अनि आत्महत्याको प्रयास पनि आत्महत्या हुनुभन्दा 20 गुणा धेरै चाहिँ आत्महत्याको प्रयास हुन्छ कि लगभग।
त्यो प्रयास हुँदाखेरि नै मान्छेले चाहिँ कहीँ एकदम सेफ वेमा रिपोर्ट गर्ने अथवा कहीँ अप्रोच गर्ने ठाउँ
अब जस्तो सुसाइडको लागि चाहिँ छ है,
हेल्पलाइनहरू,
सुसाइड हेल्पलाइन छ। अनि अब त्यो छ, तर रेपको लागि चाहिँ छ कि छैन? अब त्यो पुलिसलाई फोन गर्ने इमर्जेन्सी त्यसको लागि, अनि त्यही समयमा गर्ने। अनि हाम्रो फेरि फास्ट छैन कि, इफेक्टिभ छैन कि। त्यही रेपको केसमा हेर्नु पर्दाखेरि होइन, जस्तो त्यो केस चाहिँ के भन्दाखेरि सुर्खेतको केस चाहिँ अब 16 वर्षको इनिसा होइन, बिहान 6 बजे घरबाट निस्किन्छ होइन। अनि उसले एउटा ट्युसन पढ्न जान्छु भन्छ, हरेक हप्ताको हरेक चाहिँ शनिबार चाहिँ बिहान ट्युसन हुँदो रहेछ कि 11मा पढ्ने अनि साइन्स पढ्ने। अनि त्यो जाँदाखेरि चाहिँ उसको अब पहिलादेखिको बोयफ्रेन्ड भनौँ या साथी भनौँ, अब उसले चाहिँ त्यहाँ जाँदाखेरि अनि त्यसरी अब त्यो भइसके पछाडि चाहिँ त्यहाँ गयो। त्यहाँ गइसके पछाडि चाहिँ अनि अब त्यहाँ कस्तो घटनाको प्रकृतिहरू म सर्टकटमा बुझाउनु पर्दाखेरि हजुरलाई चाहिँ अब 7:30 बजेसम्म तिनीहरू गए, माथि जङ्गलमा गए, डाँडामा गए, कसैले पनि थाहा नपाउने ठाउँमा गए। थाहा नपाउने ठाउँमा गएपछि के के भयो कसो भयो त्यहाँको बिचमा चाहिँ अलिकति सस्पेन्स छ। सस्पेन्स भइसके पछाडि चाहिँ उसले लगभग 8 बजेतिर चाहिँ साथीलाई फोन गर्यो। साथीलाई फोन गरेर त आइज भने, तिमीहरू आइज भने 3 जना अरू साथीहरू गए त्यो गाउँलेले। अनि 3 जना अरू साथीहरू भइसके पछाडि त्यहाँ जाँदाखेरि उनीहरूको भनाइअनुसारले चाहिँ पुरै ब्लिडिङ भएको थियो, सबै भएको थियो, एकदम सिरियस थियो भन्ने कुरा भयो। अनि 8, 8:30 बजीतिर त्यो जब उसको कन्डिसन एकदमै खराब भयो अनि त्यतिखेर चाहिँ गाउँलेलाई बोलाए वरिपरिको। अनि गाउँलेहरू आयो। अनि गाउँलेहरू आइसकेपछि 8:45 बजे पुलिसलाई फोन गयो। 9 बजे पुलिसहरू आयो त्यहाँ होइन। अनि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अब उसको जुन इन्जरीहरू छ, छातीमा चोट छ, यता चोट छ, यता चोट छ होइन, अब उसको सेन्सिटिभ लिङ्गहरूमा त्यो ठाउँमा पनि चोटहरू छ। सबै कुरा हेर्दाखेरि चाहिँ इट्स एकदम क्राइम, एकदम डेन्जरस क्राइम हो कि। अनि त्यसभन्दा पछाडि चाहिँ अब इन्भेस्टिगेसन भइरहेछ। इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ अब त्यहाँ दुइटा कन्डिसन भएको छ कि। एउटा चाहिँ अब गाउँलेले उसको उनीहरूको पक्षको कुरा, केटा पक्षहरूको कुरा चाहिँ उसले मात्र गरेको, अझै त्यो अलिकति थोरै म्यानिपुलेसन भइरहेछ कि त्यहाँनिर।
एकजनाले मात्र गरे भन्ने टाइपको।
अरूहरू चाहिँ होइन।
जस्तो उसलाई चाहिँ अलिकति यो अलिकति विज्ञहरूले मिल्यो त्यो खालको बयानहरू छ कि। अनि चाहिँ अर्को भनेको चाहिँ उसको केटाहरूको हेर्दाखेरि त अब त्यस्तो देखेको छैन। अनि पुलिसको चाहिँ अब के छ भने अब भन्नु त सबै कुरा अब दुइटा कुरा अब सेक्रेट छ, अब म अहिले भर्खरै खोलिनँ, रिपोर्ट आएपछि खोलौँला। एउटा चाहिँ पोस्टमार्टमको रिपोर्टहरू हेर्दा पनि भनौँ न एकदम अब सिम्पल तरिकाले एउटैले त्यसरी गरेको सायद डेथ हुन्थेन कि, झ्याप्प हुन्थेन कि त्यो कुराहरू। अब भिगेर खाएर गरेको थिएँ, यो खाएर गरेको थिएँ भन्ने कुराहरू पनि गर्दो रहेछ केटाले होइन। अनि चाहिँ चारवटा लिएर गएको, त्यो एउटा युज भएको, तिनवटा युज नभएको त्यो हामीले त्यो पनि छ होइन सबै कुराहरू। अनि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति यो थोरै
चारजनाले लाइक प्लान गरेरै गएको जस्तो छ, प्रिमेडिटेटेड लाइक।
अब त्यसका लागि चाहिँ दुईवटा रिपोर्ट आउनु बाँकी छ कि। एउटा भन्ने के हुनु पऱ्यो भन्दा त्यो फोनमा के भन्यो केटाले भन्नुलाई, ओइ आइज गरौँ भने कि होइन, ओइ मलाई आपत पऱ्यो या यस्तो यस्तो भयो, ब्लिडिङ भयो भने, एउटा त्यो कुराले अनि त्यो कुरा चाहिँ अब उनीहरूले
त्यो कुरा छ। तर जस्तो अब माथि साथीतिर नै घाउ भनेपछि पहिला इमोबाइलाइज गरेर अनि त्यसपछि केटाहरूले त्यो नचाहिने काम गरे नि हुनसक्छ, किनकि चोटहरू जस्तो हुन्छ नि।
किन भन्दा चेस्टमा, ब्रेस्टमा
चेस्टमा यता हान्दाखेरि मान्छे इमोबिलाइज हुन्छ, सास फेर्न सक्दैन होइन।
हो, त्यो खालको पनि।
पेटमा हाने पनि थाहा हुन्छ डाक्टर साहब, पेटमा नि पन्च हानेको थियो भने त्यहाँ पनि मार्क
थाहा हुन्छ। जस्तो हामीले पोस्टमार्टम जस्तो
इन्जरी त होला।
इन्टरनल हुन्छ।
पोस्टमार्टममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तिनवटा कुरा हुन्छ क्या। एउटा सर्कमस्टेन्सियल एभिडेन्सहरू क्या, जस्तो त्यहाँ घटना प्रकृति के थियो, कसो थियो, धेरै जस्तो पुलिसले गर्छ। हाम्रो काम भनेको चाहिँ अब हामीले चाहिँ अब डक्टरको कामहरू के हुन्छ भन्दा फोरेन्सिक रिपोर्टमा इन्टरनल एक्जामिनेसन, एक्सटर्नल एक्जामिनेसन हुन्छ कि। एक्सटर्नल एक्जामिनेसनमा चाहिँ शरीरको टाउकोदेखि खुट्टासम्म के के छ, इन्टरनल एक्जामिनेसनमा चाहिँ उसको भेजाइनाहरू, उसको युट्रसहरू, उसको सर्भिक्सहरू, उसको ब्रेस्टहरू, पेटहरू, अरू केही इन्जरीहरू के छ कि त्यो हेरेर गर्ने हो। अनि उसको एक्सटर्नल एक्जामिनेसनमा चाहिँ चोटहरू धेरैवटा छ होइन। अनि इन्टरनल एक्जामिनेसनमा चाहिँ के आएको छ भन्दाखेरि युट्रसमा पनि चोट छ। अब त्यो चोट चाहिँ एउटाले मात्र त्यस्तो गरेको सायद हुन्थेन पनि होला कि, पाठेघरको मुखमै चोटहरू लाग्ने त्यो कुराहरू छ, सर्भिक्समै चोटहरू छ। अनि त्यो खालको चाहिँ हुँदाखेरि चाहिँ अब जे होस् त्यो कुराहरू छ। अर्को भनेको चाहिँ जस्तो भेजाइनल स्वाब निकाल्यो नि त, स्वाब निकाल्दाखेरि केटाको डिएनए चाहिँ अरू केटाहरूको डिएनए भेटिन्छ कि भेटिँदैन?
त्यो वाला डिएनए टेस्ट भयो कि भएन मेन त?
भइरहेछ, अहिले भइरहेछ होइन। अनि यसरी यो सबै कुराहरू भएको छ, एउटा छुट्टै सिआइबीको टिम पनि बनेको छ, सबै टिमहरू बनेको छ। र सँगसँगै के छ भन्दाखेरि हामी चाहिँ यो घटनाहरूलाई चाहिँ यो अलिकति थमाउने कामहरू, अलिकति पोलिटिकल पावर।
तर यदि जस्तो त्यो स्वाब भेटेन र डिएनए तिनजनाको होइन, अनि द्याट त्यो केस, त्यो प्रुफ चाहिँ like it coincide with the three condoms not used होइन, त्योसँग कुरा मिल्यो।
अनि सँगसँगै फोनमा पनि त्यो भएको भए चाहिँ
हो। सो त्यो दुइटा कुराले तर डजन्ट प्रुभ that कि तिनीहरू त्यहाँ त्यो गर्न गएको थिएन भन्ने कुरा, किनकि त्यो मेन त अब कन्भर्सेसनले के गर्ने भनेर त्यहाँ गएको थियो क्या।
हो, त्यो कुराहरू त्यो कुरा चाहिँ मेन कुरा हुन्छ कि।
त्यो कुरा चाहिँ मेन भन्ने यदि डिएनए भेटेन भने।
अनि यति डिएनए भेट्ने त्यो चाहिँ त्यति कुरा हेऱ्यो
किनकि गर्न नभ्याएको पनि हुनसक्छ तिनीहरूले। अनि त्यो हिसाबमा होइन, हामी त एकदम इनोसेन्ट भन्न नि मिल्दैन, किन प्लान त्यो पर गर्छ भने त फसिहाल्यो नि।
अब मतियार हो कि गरेकै हो कि या तिनवटा मध्ये एउटा हुन्छ तिनीहरू होइन।
मतियार भयो नि गइहाल्यो नि।
अब त्यही केसमा पनि अब के छ भन्दाखेरि रिपोर्टहरू झ्यापझुप आउनु पनि ढिला भइरहेछ कि खास होइन, यति टाइम लाग्नुपर्ने होइन। अर्को भनेको अब सोसियल सेक्युरिटी इस्युहरू योहरू छ होइन। अर्को इस्यु भनेको जस्तो
ए मेरो क्वेसन डाक्टर साहब कहाँ गइरह भने मैले सोधेको थिएँ नि, जस्तो अब यो के के बाँकी छ आउनलाई प्रुफ? एउटा डिएनए आउन बाँकी छ,
अनि फोन रेकर्ड।
एउटा फोन दुइटा कुरा आउनु बाँकी छ क्या।
फोन रेकर्ड आउन बाँकी
त्यो त्यस्तो ढिला पनि हुने होइन कि सर। जस्तो फोरेन्सिक ल्याबहरू नेपालमा, अब मेरो पनि फोरेन्सिकमा इन्ट्रेस्ट हो कि खास पहिल्यैदेखि नै होइन। मेरो चाहिँ फोरेन्सिक साइकेट्री, मेन्टल हेल्थमा चाहिँ फोरेन्सिकको पार्ट हुन्छ नि त, त्यसमा चाहिँ मेरो इन्ट्रेस्ट हो। अब सायद नेपालमा यति पढ्यो भने वान अफ the first पनि हुनसक्छु म यो पढ्ने।
फोरेन्सिक त्यसमा भनेको जस्तो प्याटर्न स्याटर्न हेर्ने, यताउति सिरियल किलर हो कि होइन टाइपको बिहेभियरल हेर्ने, त्यसको अनि मान्छेको प्रोफाइल बनाउने।
फोरेन्सिक हो। जस्तो फोरेन्सिक भनेको जस्तो हाम्रो मेडिसिनमा हामीले पढ्नुपर्छ कि फोरेन्सिक मेडिसिन भनेर। फोरेन्सिक मेडिसिनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेनली जस्तो अब हामीले चाहिँ गोली चल्यो भने कसरी चल्यो होइन, डेथको कारण के हो, मोड अफ डेथ के हो, जस्तो मारेको हो कि मरेको हो कि, अनि जस्तो खोलामा डुबेर मऱ्यो नि त, जस्तो एक दुईवटा केसहरू भेटेको छौँ कि हामीले होइन, पहिले माऱ्यो अनि खोलामा फाल्यो अनि डुबेर मऱ्यो भन्दै अनि त्यो कुराहरू हेर्नु पऱ्यो होइन।
लङ्समा पानी छिर्या हुन्छ।
आगो लागि भयो अनि यस्तो दुइटा केसहरू छ कि पहिले माऱ्यो अनि फालिदियो अनि आगो लागि भएर मऱ्यो भनेर भन्थ्यो क्या होइन।
त्यसको लागि त भित्र केही आगो कसरी केही हुनु पऱ्यो नि त, भित्र धुवा हुनु पऱ्यो, भित्र सुट्सहरू, किन he was alive during the fire.
अनि जस्तो सुतहरू चाहिँ हुनु पऱ्यो कि During the fire त्योहरू हुनु पऱ्यो नि त होइन।
अब मारेर फाल्यो भने लङ्स बन्द हुन्छ, पानी भरिँदैन।
ओके, अनि
तर सास फेरिरहेको छ भने गरेर लङ्समा पानी गयो।
लङ्सभरि नै पानी हुन्छ।
सिम्पल सिम्पल कुराहरू।
सिम्पल सिम्पल कुराहरू क्या, त्यो टेस्टहरू क्या।
कमन सेन्सहरू।
त्यही लङ लगाएर र हामीले पानीमा राखिदियो नि, त्यो डुब्यो भने चाहिँ त्यो पानी डुबेर मरेको हो।
ए है, ल।
त्यो चाहिँ डुबेन र त्यत्तिकै भयो भने त्यो हो भनेर क्या।
फ्लोट भयो भने।
फ्लोट भयो भने त्यो धेरै एकदम धेरै कुराहरू, धेरै तरिकाहरू हुन्छ क्या। जस्तै अब ह्याङ्गिङ, स्ट्राङ्गुलेसन जस्तो धेरै कुराहरू हुन्छ। अनि त्यो बाहेक पनि इभन गोली कति प्रकारको हुन्छ, जस्तो राइफलहरू कसरी बन्छ, योहरू पनि हामीले पढ्नुपर्छ क्या। लिडहरू, प्लेटहरू कसरी बन्छ, इन्ट्री पोइन्ट कहाँ हो गनको, एक्जिट पोइन्ट कहाँ हो, कुन डिरेक्सनबाट आयो, कति डिरेक्सनबाट आयो, गोली अड्क्यो कि गोली भित्र छिर्यो कि होइन, भित्र टुक्रियो कि होइन, इन्जरीहरू जस्तो हामीले एउटा घाउ हेरेर चाहिँ यो कति टाढाबाट हाने गोली हो थाहा पाउन सक्छौँ कि।
भित्र टुक्रियो कि। कुनै कुनै हुन्छ नि, ए ओके,
त्यो पनि हुन्छ क्या।
कति पुरानो पनि थाहा हुन्छ।
कति पुरानो घाउ कति बेर अगाडि मऱ्यो, यो मरे कति
टेबल हेर्ने कस्तो एन्ट्रीको साइज हेरेर त्यो हेरेर सबै चिज गर्दा एल्गोरिदम टेबल टाइपको हुन्छ क्या हो?
जस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो ऊहरू जस्तो कुन टाइपको राइफल हो, राइफल हो कि सर्टगन हो कि होइन, अर्को भने पिस्तोलहरू हो कि होइन, यो कुन टाइपको भनेर क्या। जस्तो राइफल चाहिँ यसरी घुमेर जान्छ अनि सर्टगन चाहिँ सिधै जान्छ, अर्को लिड पेलेटवाला चाहिँ छर्रा भएर जान्छ, छर्रा भएर जान्छ क्या। अनि त्यो लिड पेलेटवाला छ भने चाहिँ त्यसको छुट्टै 50 मिटरबाट हान्यो भने यति होइन, 100 मिटरबाट हान्यो भने यस्तो, एक किलोमिटरबाट हान्यो यस्तो, होइन, अर्को चाहिँ यो राइफलहरू चाहिँ यतिबाट हान्यो भने यस्तो होइन, अनि त्यो डिफ्रेन्ट टाइपको हुन्छ क्या। अब त्यसमा पनि कहिलेकाहीँ चाहिँ यता हानेको गोली फर्केर एक ठाउँ ठोकेर अर्कोलाई लागेको त्यो खालको पनि हुन्छ क्या होइन।
के सो फरेन्सिक पनि हाम्रोमा सजिलै छ अलि हो?
अलिकति अलिकति विक छ सर हाम्रो। के छ भन्दाखेरि हाम्रो फोरेन्सिक नेपालको एकदम कमजोरै छ क्या।
ल्याब
ल्याब पनि विक छ,
कि मान्छेहरू?
मान्छे
मान्छे पनि छैन पोटेन्सियलहरू। यति म फोरेन्सिक साइकेट्री मैले पढ्न पाएँ भने नेपालको म फर्स्ट हुन्छ कि। अहिलेसम्म कसैले पढेकै छैन नेपालमा छैन।
कहाँ गएर पढ्ने हो?
म पढेँ भने बेङ्गलोरमा गएर पढ्छु होला सायद, निमेन्समा।
बेङ्गलोरमा हो?
जोस् मलाई चाहिँ गर्नु मन चाहिँ छ।
अब देश विकास भएको तपाईँले आफ्नो चाहिँ आन्दोलन आफ्नो काम गरिहाल्नुभयो आफ्नो पक्षबाट। अब सट्ट लाएर त्यो फोरेन्सिक साइकियाट्रिस्ट पढेर आउनु नि त डाक्टर साहब, अनि दामी यहाँ होइन, अनि हामीलाई दामी केस चाहिँ सल्भ गर्नुहोस् अर्कै तरिकाबाट क्या तपाईँले चाहिँ क्या
होइन, अनि त्यो
जे होस् मलाई चाहिँ यो आफ्नो इन्ट्रेस्ट हो, अब बिस्तारै गरौँला होइन।
समाजमा क्या। ल यो चाहिँ तपाईँले
वाइल्ड वाइल्ड केस चाहिँ हामीलाई आएर
अब त्यो
सामाजिक भन्नुभएको थियो, भने सामाजिक भन्नुभएको थियो
सुनाउनुहोस् होइन, दामी पनि रमाइलो पनि हुन्थ्यो।
जस्तो सामाजिकमा चाहिँ एउटा सोसियल सेक्युरिटी भयो होइन।
होइन? होइन अब सामाजिक भयो।
अर्को भनेको हेल्थ एन्ड एजुकेसन अहिले सिस्टम त खराब छ नि त एकदमै।
हेल्थ
अब हेल्थ मिनिस्ट्री एजुकेसन मिनिस्ट्रीहरूको अलिक कुराकानीहरू भइरहेछ होइन। जस्तो एजुकेसन मिनिस्ट्रीमा चाहिँ अब एकदम ड्रास्टिक चेन्ज चाहिएको छ क्या सर होइन।
ड्रास्टिक भन्नाले के के
भन्दा
के चाहिँ
छ?
ब्रेक थ्रु स्टेपहरू छ क्या सर।
चिन्छ?
जस्तो एजुकेसनमा चाहिँ जस्तो नेपालमा एकदम एकदमै झुर छ नि त अहिले होइन, किन भन्दा एउटा करिकुलम पनि झुर छ। तपाईँले स्कुलमा केही राम्रो पढाए जस्तो लाग्छ?
अँ म त thank God म यतिको लाइक भएको मैले स्कुलमा नपढेर हो।
के हो के देश पढेर बिग्रेको हो कि सर?
हो म अन्त अन्त बरु बाहिर बाहिर घुम्न सुम्न यताउति अरू अरू चिजमा ध्यान दिएर होइन, बरु पाहाड खोला नाला त्यो किरा फट्याङ्ग्रै रमाइलो लाग्ने होइन।
हो कि हो
अहिले पनि त्यही हो, म त्यही बन्दीपुरतिरै छु। मैले स्कुल त कहिले क्लासको त्यो एकाडेमिक्स त नो म्यान, त्यही भएर मलाई
हो होइन। अहिले जेलको मेन्टल हेल्थ र अहिले स्कुलको बच्चाको हेर्नु उस्तै उस्तै छ क्या सर होइन।
हो
पहिलो 25 वर्ष चाहिँ जेलमा हालेको क्या हाम्रो बच्चाहरूलाई क्या सर क्या होइन।
हो भने हो, that's why I'm free guys.
एउटा हर्ब सब र ट्री पढाउनु पऱ्यो भने जङ्गलमा गएर यो हर्ब यो सब यो ट्री पढाइ सकिँदैन सर।
मलाई बाउको इज्जत राख्न मात्रै पढ्दै हाम्रो त 71 72% भने समाजमा भइहाल्छ नि बाबुलाई भन्ने
बाउ खुसी भइहाल्छ।
शिक्षामा के के समस्या भइदियो भन्दाखेरि हामी पढेर काम गर्ने हो भन्ने नै पढेन कि होइन।
भने स्किल।
पढलेको मान्छेले हलै छुनु हुँदैन, पढलेको मान्छेले अब झाडु नै लाउनु हुँदैन, पढलेको मान्छेले खाना पकाउनै हुन्न, पढलेको मान्छेले भाँडा माझ्नै हुन्न होइन, पढलेको मान्छेले गोबर फाल्ने चाहिँ होइन होइन।
इनफ्याक्ट पढाइ लेखा मान्छेले त्यो हलोको एङ्गल कतिमा हुनुपर्छ ताकि एकदम कम एफर्टमा त्यो गाईलाई कम एफर्टमा त्यसले चाहिँ चिचोलेर जाओस्।
हो राइट हो
अनि इनफ्याक्ट पढेको मान्छेले चाहिँ त्यो माटोलाई पहिले सफ्ट कसरी बनाउने त्यो टेक्निक लाउँछ।
ओके हो त्यो टेक्निकहरू लाउँछ क्या।
सो that इनफ्याक्ट गोरु नै युज गर्दैन पढ लेखेपछि त उसले त अर्कै चिज युज गर्छ।
अनि जस्तो हाम्रो चाहिँ 2028सम्म चाहिँ नेपालमा त्यस्तो धेरै मान्छेहरू विदेश जाने प्याटर्न नै थिएन कि होइन। बिस्तारै जब हाम्रो एजुकेसन सिस्टम आयो र सबैले पढ्ने पढ्ने भयो, हामीले पढ्दै जाँदाखेरि चाहिँ हामीले स्कुलमा यो देश गरिब छ, यो देशमा यतिचोटि बेरोजगारी छ पढ्यो कि यो देशमा कहिले रोजगार होला सोच्नै सकिएन कि। 5 क्लासदेखि 5 to 10 सम्म होइन हामीले सोसियल स्टडिजमा होइन
अँ भने जहिले त्यही unemployed,
जहिले त्यही पढाउँथेँ। unemployment
पाँचवटा कुरा बाहेक केही छैन भनेर
third world country unemployed, म त गरिब केही देऊ
employment.
छैन।
टाइपको पढायो नि त हामीलाई।
नेपालमा पोभर्टी छ, इलिट्रेसी छ, अनइम्प्लोइमेन्ट छ, पोल्युसन छ, करप्सन छ, भाइ केही पढेन।
हो भने डाक्टर साहब यार, म त क्या रिस उठ्यो बुझ्यो अहिले सोचेर यार। अँ भने अब कहिले ब्रेन वास
यतिचोटि बेरोजगारी छ भनेर पढ्यो कि, यतिचोटि बेरोजगारी छ भनेर पढ्यो कि यो देशमा कहिले रोजगार होला सोच्नै
राम्रो कुरा त भनेकै छैन भएको।
आमा त्यही हो क्या,
सकिएन कि।
ओके।
यतिचोटि गरिब छ भनेर पढ्यो कि उनीहरूको देश धनी हामी गरिब भन्ने यतिचोटि पढ्यो यो दिमागमा चाहिँ हाम्रो देश धनी होला कहिले सोच्नै सकेन कि हामीले।
हो भने अँ म झोलेसँग टिप्स दिएला भनेर बसिरहेको छु, झोलेभन्दा धनी छु नि म ब्रो।
अनि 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 त्यही भने अनि त्यही भने क्या।
किन भन्दा त्यो छाला क्या ब्रो, छाला यो मभन्दा स्योर धनी छ टाइपको, ऊ चाहिँ सित्तैमा दिएन टाइपको।
अनि अनि हामीले चाहिँ गोरो छाला हेर्ने बित्तिकै राम्रो, कालो देख्ने बित्तिकै अरू सोच्ने खालको भयौँ कि अब संसारै त्यस्तो खालको बनाइदियो कि होइन र। खास त हामी यही ठाउँमा बसेको, अलिकति माथि गयो भने गोरे भइन्छ, तल आयो भने कालै भइन्छ होइन।
हो नि,
किन भन्दा क्लाइमेट हो नि त, क्लाइमेटले चाहिँ किन भन्दा धेरै घाम भएको ठाउँमा त धेरै मेलानिन चाहियो, मेलानिनले हाम्रो शरीरलाई त बचाउने हो, स्किनबाट क्यान्सरबाट बचाउने हो। अनि कम घाम लाग्ने ठाउँमा मान्छे अब धेरै थोरै मेलानिन भयो गोरे भयो होइन, धेरै घाम हुने ठाउँमा अलिक धेरै मेलानिन चाहियो कालो भयो।
हो भने सिम्पल कुरो हो नि त होइन?
सिम्पल कुरा हो होइन, फ्याक्ट हो। त्यसलाई चाहिँ हामीले आफूलाई, मलाई सबभन्दा दुःख लाग्ने दुइटा कुरा हो कि हामीले न कहिले आफूलाई चिन्न सक्यौँ न आफ्नो देश चिन्न सक्यौँ कि सर होइन।
अँ भने ब्रो
जस्तो म अर्घाँचीको मान्छे, तपाईँ यतैको मान्छे, कोही अन्तको मान्छे, तपाईँ भनौँ न अब होइन
म पनि यतैको हो,
यतैको हो।
सिराको
ए तेरिका।
ऊ पुल, ऊ शान्तिनगर पुल यतापट्टि, म तिनकुने पुल यतापट्टि, त्यति फरक हुन्छ।
मान्छे होइन होइन। अनि अब यही ठाउँमा जस्तो हेरौँ न त, जस्तो अब यही शान्तिनगर हेरौँ या बानेश्वर हेरौँ या कोटेश्वर हेरौँ या महादेव स्थान हेरौँ, जस्तो त्रिपुरेश्वर भनेको त त्रिपुरा सुन्दरी, हामी त त्रिपुरा सबै कुराहरू बुझ्छौँ नि त होइन। त्रिपुरा तिनवटा लोक सबैको त्यहाँनिर हो नि त होइन।
त्यो बाँडसाँड हानेवाला
अब महादेव स्थान त यहीँनिर मात्रै छ, अब यही छ।
यही छ।
महादेव कहाँ बसे त? कि यहाँ बसे कि धादिङमा छ होइन? अन्त त छैन नि त होइन।
महादेव बेसी
महादेव बेसी कि धादिङमा छ कि यहाँ छ होइन, त्यहाँ बस्ने अनि यहाँ आउने होइन।
बेसीमा हुँदा त्यहाँ बस्ने, टाढा माथि यहाँ आउने, अब सिजनमा यहाँ आउनु पऱ्यो, अन्त छैन।
अब भनौँ न त अन्त त छैन नि त यो ठाउँहरू होइन र होइन।
त्यही त, त्यही भएर
अब इभन सबै ठाउँको नाम भगवान्कै नामबाट छ, ठमेलेश्वरको नामबाट ठमेलेश्वर, बाणेश्वरको नामबाट बानेश्वर, कोटेश्वर भने कोटेश्वरकै नामबाट, त्रिपुरेश्वर त्रिपुराको नाम, सबै शक्तिपीठ, बाणेश्वर शक्तिपीठ हो, कोटेश्वर शक्तिपीठ हो, बालेश्वर शक्तिपीठ हो, त्रिपुरेश्वर शक्तिपीठ हो, सबै शक्तिपीठ त हो नि यहाँ होइन।
कोटेश्वर त शक्तिपीठै हो नि त, हामीले सोच्दा नि शक्तिपीठहरू है।
यही हेर्नु न, बागमती विष्णुमती रुद्रमती भनेको त ब्रह्मा विष्णु महेशको आँखा हुन्, मती भनेको आँखा हो नि त होइन। आँखामै क्याटरेक्ट लागेछ सर मोतीबिन्दु भएको छ नि त, होइन र?
भन्ने हो नि, हो नि, खत्तम बनाएको छ यार।
सोच्नु न हामी कति साह्रो खराब भयौँ भनेर क्या सर। तपाईँ जन्मिँदा बागमती सफा थियो, कपडाको
थिएन, होइन थियो, थियो, सफा थियो,
थियो
थियो, सफा थियो कि हामी जन्मिँदा थियो हो कि जम्प गरेर ठिक छ कि।
सफा थियो। केटाहरू जम्प हाने थाहा छ, हामी जम्प गरेर थाहा छ, थियो, सफा थियो ब्रो।
अब त्यही सुन्दरी जलसम्म चाहिँ बागमती सफा हुने, अनि यही चोबार
पशुपति हो, हो,
त्यसपछि बिग्रियो।
कटेपछि सफा हुने, अनि यति ठाउँमा मात्रै त हाम्रो चेतना फोहोर हो नि त सर यार, होइन र?
त्यो त अब होइन, चेतना फोहोर भन्दा पनि लाइक मेन अब त्यो हाम्रो चाहिँ हिन्दूको मेन आस्थालाई नै फोहोर गर्नलाई अब कसैको चलखेल पनि हुनसक्छ हो भन्ने टाइपको कुरा।
अब हामी होइन, हामी आफैले पनि त फोहोर नफाल्न सक्थ्यौँ, ड्रेनहरू बनाउन सक्थ्यौँ, ध्यान दिन सक्थ्यौँ,
सुवर सिस्टम राम्रो भयो भने सक्थ्यो।
डाक्टर साहब सचिव त्यो कार्यालय गर्दाखेरि मिटिङ बस्दाखेरि सोच्नु न कस्तो मिटिङ होला, ढल्का मिसाउने भन्दा बागमतीमा भन्ने टाइपको साइन गरेर आएका त्यो दिन, सबैले साइन गरेर आएका त्यो दिन।
होइन? त्यही भएन अब यो कुराहरूको
सजिलै हुन्छ नि होइन, सिधै जान्छ, केही गर्नु पर्दैन, पैसा पनि जोगियो भनेर,
सिधै जान्छ, सजिलो, genius idea, genius, सिङ्गल मल्ट खोलो सर, सिङ्गल
होइन। सोच्नु
पानी त बगेर गइहाल्छ, फेरि सफा भइहाल्छ भन्ने
मल्ट।
अझै पहिला
भयो नि त।
अनि
बनाउँदाखेरि चाहिँ यो बागमतीको किनारमा एउटा ढल निकासको लागि छुट्टै एउटा टनेल पनि बनाएको थियो कि होइन, एउटा उसलाई त्यो सब फुट्यो कि बर्बाद भयो होइन। अनि होइन जे गरे पनि त्यसलाई हामीले व्यवस्थापन त सोच्नुपर्ने हो नि त।
मान्छे धेरै हो नि त।
अनि भन्न खोजेको हामीले त्यो सोसियल सामाजिक विकास, हामीले यतातिरको विकास, हाम्रो चेतनाको विकास, एजुकेसनको विकास होइन।
अनि मलाई अचम्म लाग्छ यार अहिले सोच्दाखेरि कि।
अब सबै कुरा फेर्नुपर्ने हो कि। सोच्नु त ल, एउटा पढ्न पैसा भएको मान्छेले पढ्न पाउने रे होइन, उसले ठुलो स्कुलमा
होइन म त
नभएकोले खत्रै हुनुपर्ने।
पढ्न पाउने रे, उसले ठुल्ठुला टिचरहरू हुने रे, उसले चाहिँ खतरा नम्बर ल्याउने रे, डक्टर पढ्न पाउने रे, इन्जिनियर पढ्न पाउने रे। पैसा नभएकोले पढ्नै नपाउने रे, जन्माउँदै भेदभाव होइन र?
त्यही भने भने
भर्खर जन्मेर 5 वर्ष भएको छैन भेदभाव हो होइन।
उसलाई थाहा पनि छैन के पनि बिचरा,
उसलाई म यहाँ किन आइन थाहा छैन यो के हो अनि त्यो भने अब पैसा नभएर पढ्नै नपाउने रे क्या
थाहा छैन, म पढ्नु पनि पाउँदिनँ भने झन् तनाव क्या हो।
त्यही त अब छोरो
सर होइन। पैसा भएको मान्छेले बाँच्न पाउने रे, पैसा नभएकोले बाँच्नै नपाउने रे कि सरकार किन चाहिएको? सरकार भनेको त हरेक कुरामा सरकार हुनुपर्ने हो नि त होइन र?
ओ
प्रधानमन्त्री बाउ जस्तो, अर्थमन्त्री आमा जस्तो होइन, गृहमन्त्री मामा जस्तो हुनुपर्ने हो नि त खास त होइन।
ल यिनीहरू उम्के, यिनीहरू उम्के, अब यिनीहरूलाई चाहिँ हेरिदिनु पऱ्यो मैले।
अनि होइन, अनि अब जे सरकार भनेको अभिभावक हो क्या।
हो उम्काउनु पऱ्यो।
जस्तो हाम्रो बाबाआमा छैनन् भन्ने पनि हाम्रो सरकार छ भन्ने हुन्छ। जस्तो अस्ति नर्थ कोरियाकै इक्जाम्पल लिगौँ न, कुनै देशमा आफ्नो मान्छेलाई बन्दी बनाउँदाखेरि यी 5 मिनटभित्र छोडिनस् भने तेरो पुरै देशै गरिदिन्छु भन्ने त्यो देश हो नि त, त्यो सरकारको जिम्मेवारी हो नि त। एकजना फस्दा पनि के एकजनाको लागि पनि सरकार छ भन्ने हुनुपर्छ क्या सर
हुन त
हो
होइन।
फर्केपछि खासै बचेन होला, त्यही पनि नर्थ कोरिया त।
अब होइन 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 जे भने पनि त्यो सरकारले आफ्नो जनतालाई चाहिँ माया गर्नुपर्छ क्या, अभिभावक ऊ हुनुपर्छ क्या सर होइन। जस्तो नर्थ कोरिया भनौँ या ओसामा लादेन भनौँ या सद्दाम हुसेन भनौँ या गद्दाफी भनौँ, यिनीहरूलाई यत्तिकै नराम्रो बनाइदियो कि। किन हाम्रो मिडियाहरू सबै वेस्टर्न इन्फ्लुएन्स छ, BBC western influence, CNN western influence होइन, यो सबै वेस्टर्न इन्फ्लुएन्सको भएको मिडियाहरू मात्रै हेर्छौँ नि त हामीले होइन। सोच्नु सद्दाम हुसेन गद्दाफी कति दामी मान्छे हो होइन, कति दामी मान्छे हो गद्दाफी आफ्नो देशको लागि।
उनीहरू त खत्रै हो नि।
सोच्नु त ल, एउटा गरिब खान नपाएको देशलाई सबलाई करोडपति बनाइदियो गद्दाफीले आफ्नो देशमा लिबियामा। ऊ हुँदा जति विकास इतिहासमा कहिले भएको थिएन, उसलाई अब मारिदिएछ होइन।
जनतालाई मार्न लगायो नि।
अनि अब सद्दाम हुसेन पनि अब भनौँ न त त्यो आफ्नो ठाउँ आफ्नो देशको लागि त अब बवाल गरेको हो नि मान्छे होइन त्यो ठाउँमा। इभन लादेन त्यति नराम्रो मान्छे होइन क्या सर होइन, राम्ररी बुझ्यो भने कि अलिकति हेऱ्यो भने कि। तर के छ भन्दाखेरि जसले अलिकति वेस्टर्नको विरोध गर्छ, जसले उ गर्छ, उसलाई चाहिँ एकदमै नेगेटिभ टेरोरिजम बनाइहालिन्छ, सबै कुरा बनाइहालिन्छ, टेरोरिस्ट बनाइहालिन्छ। हामीले चाहिँ वान एङ्गलबाट हेरिराखौँ कि, हामीले जस्ट मिडियाले के भन्छ त्यति मात्र, त्योभन्दा माथिल्लो चेतनै राखेको छैनौँ, सोचेकै छैनौँ कि।
तर मलाई एउटा कुरा अचम्म लाग्छ, जस्तो मलाई त भित्रको गेम त मलाई थाहा छैन होइन, तर मलाई अचम्म लाग्छ जस्तो जहिले पनि यो वेस्टर्नहरूले टेररिस्ट भनेको टेररिजम हुने भनेको कन्ट्री चाहिँ कल्चरली अति बवाल एकदम हिस्ट्री भएको कन्ट्री मात्रै छ क्या, खतरा खतरा
खतरा खतरा भएको
जस्तो मलाई
क्या।
सबै जूहरूको त्यो भन्छ नि त
सबभन्दा दुःख होइन, सबभन्दा
भनेमा अनि जसले चाहिँ लाइक तिमीहरू टेररिस्ट हो भन्छ, फेरि त्यो कन्ट्रीको चाहिँ कल्चरै छैन।
इजरायलमा जूले मात्र सबै चलाएको भन्छ नि त त्यो। ओके।
अनि जस्तो कस्तो छ भन्दाखेरि चाहिँ जस्तो अब एउटा न्याटो भन्ने अर्गनाइजेसन छ होइन, उसको काम भने टेरोरिजम कन्ट्रोल गर्ने हो कि
मैले यो ट्रेन्ड चाहिँ धेरै देखिरहेको छु कि लाइक के हो नि अब बुझ्न सकेको छैन मैले।
कन्ट्रोल गर्ने।
होइन। अब उसको कामै हुँदैन कि टेरोरिजम नभयो भने त,
अन्त बनाउनु पऱ्यो नि।
उसको कामै टेरोरिस्ट उत्पादन गर्ने जस्तो लाग्छ कि मलाई चाहिँ अब यिनीहरूले।
त्यत्रो फन्डिङ आउँछ फेरि, अब के गर्नु त अनि
अनि अब के गर्नु त नि, अनि यसरी अब कसै न कसैले त टेरोरिस्ट बनाउनु पऱ्यो, कसै न कसैले त नराम्रो बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ
यो त यो महिनाको तलबको लागि काम गर्ने क्या जस्तो भयो यो त।
अनि जस्ट उनीहरूले चाहिँ टेरोरिजम बनाइरहेको छ कि, जस्ट डिभाइड गरिरहेको छ कि उनीहरूले होइन।
त्यही त, सो उनीहरूको त्यो गेममा
उनीहरूको जस्तो के छ भन्दाखेरि चाहिँ अब one world one windows one people one world भन्ने सबै कुरा छ नि त।
policy one world one.
वान वर्ल्ड पोलिसीमा सबै छन्, तर वान वर्ल्डमा चाहिँ कस्तो वर्ल्ड हुने भन्ने कुरा कि वान वर्ल्ड त वानै हो। यिनीहरूले फर्स्ट सेकेन्ड थर्ड के को I am not from the first world, I am from the first world, there is only one world and it belongs to all of us equally भन्ने भाव हुनुपर्ने हो नि त। वसुधैवम कुटुम्बकम भाव हुनुपर्ने हो नि त। हामीले हेऱ्यो भने चाहिँ अब यिनीहरूको जस्तो चेतना हुन्छ नि त अहिले खास यो हामी मान्छेको चेतना खास म हजुरलाई 14 लोकको बारेमा अस्ति भनेँ नि त, यो पृथ्वी लोक, नर्कलोक होइन, भूरलोक, भूरलोक, यतापट्टि स्वर्गलोक, सबै लोक कुराहरू मैले कुरा गरेँ। जस्ट यो भनेको लेभल अफ कन्सियसनेस हो कि अहिले हाम्रो लेभल अफ कन्सियसनेस चाहिँ छ ग्लोबल्ली अहिले संसारभरिका मान्छेको चेतनाको स्तर भनेको चाहिँ छ, हाम्रो त्यो पनि छैन कि, अझै कम होला कि हाम्रो खास हाम्रो पुर्खाको चेतना चाहिँ
छ
अनि उनीहरूको छ हाम्रो छैन।
होइन?
उनीहरूको
अब जस्तो
हाम्रो छ कि छैन?
छ कि छैन?
छ भनेको चाहिँ नर्कलोक हो कि होइन? नर्कलोक भनेको चाहिँ 6th level of consciousness हो कि। हामी यो पृथ्वीमा बाँचे पनि हामी चाहिँ चेतना चाहिँ हामी नर्कको जस्तो छ कि।
ए ओके,
न मान्छेमा प्रेम छ, न मान्छेमा करुणा छ, न मान्छेमा भावना छ।
सही कुरा ब्रो, किडामै बसिरहेको छ मान्छे, भत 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 तातोमा बसे जस्तो छ मान्छेको ताल हो भने।
अनि हेर्नु होइन, पोले जस्तो कि मन पोलेछ, जलेछ, एकअर्कासँग मिसाइल हाने हो, बन्दुक हाने हो, के के हाने हो, लडे बसे, अनि होइन सबै पढेकै मान्छे हेर्नुहोस् न,
फेरि सबै पढे लेखेको मान्छेले नि, स्कुलमा पढेको मान्छेहरूले
ठुलो ठुलो स्कुलमा पढाएको नि त।
सबै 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 म सबभन्दा जान्ने सबभन्दा सुन्ने छु भन्नेहरूको पारा हेर्नु त ल होइन? यो अवस्थामा हामीले त हामी जस्तो माथिको मान्छेले त एउटा चेतना, एउटा पनि कोही पनि यस्तो मान्छेहरू छैन कि जसले चाहिँ यो विश्वमा शान्ति फैलाऊँ, सबै एक हो, गाउँ हो होइन, यो हामी सबैजना मिल्नुपर्छ, सबैजना वसुधैव कुटुम्बकम हाम्रो भाव हो, सँगसनम सम्बन्धम सम्भव मनाची जातनम भन्नु खोजेको जुन हाम्रो संस्कृतको पहिला कुराहरू छ नि त। हाम्रो कुरा हेर्नु न, हामीले कहिले पनि म खुसी हुँ भनेर मागेन कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कचित्, संसारको सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको कृपा होस्।
शान्ति होस्
कस्तो दामी कुरा हो नि त होइन र? हामीले हिन्दू मात्र खुसी होस् भन्न सक्थ्यो, हामी मात्र खुसी होस् भन्न सक्थ्यौँ, नेपाली मात्र खुसी होस् भन्न सक्थ्यौँ नि त होइन?
हो।
पृथ्वी शान्ति, विश्व शान्ति, बर्मा शान्ति, मङ्गल शान्ति, बृहस्पति शान्ति, सबै शान्ति अब हुन्छ नि अब होइन?
तर अर्को अर्को एङ्गलबाट हेर्दा चाहिँ होइन, तँलाई शान्ति भयो भयो भने दुनियाँको त सबै चाहिने तँलाई उसलाई नि हुनुपर्ने, धेरै चाहना जस्तो नि हुनसक्छ नि एङ्गलबाट, जस्तो मान्छेलाई हेर्दाखेरि।
अनि
हाम्रै भगवान्ले धेरै दिउन् जस्तो भयो क्या।
हाम्रै भगवान्ले क्या जस्तो हुन्छ लाइक हाम्रो भगवान्ले चाहिँ यो शान्ति दिन्छन्, तिम्रो भगवान्ले सकेनन्।
त्यो भगवान्ले एउटा मात्र गर्छन्, हाम्रोले चाहिँ कति कति जस्तो हुन्छ त्यो लजिकमा।
होइन, अब हामी कति साह्रो हाम्रो इतिहास किन फ्लेक्सिबल, कस्तो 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 दामी छ नि
तर हाम्रो रिलिजन त्यस्तो छैन नि छ र,
छैन,
त हेर्नु न। हाम्रो 33 कोटी देवी देवतालाई मान्छौँ होइन?
33 कोटी छ हाम्रो दबी छ।
अब तँलाई एउटा मन पर्दैन अर्को मान, अर्को मन पर्दैन अर्को मान, मान्न चाहिँ मान होइन?
अर्को मान्नु चाहिँ मान्नु, अनि हरेक चिज पनि भगवान् टाइपको,
आफूभित्रको भगवान्लाई मान, आफूभित्रको चितन। अनि एभ्री पर्सन एभ्री कुरा, अब कुकुरलाई पनि हामीले भगवानै मानेछ, गाईलाई पनि भगवानै मानेछ, हामीले कागलाई पनि भगवानै मानेछ, हामीले ढुङ्गालाई पनि भगवानै मानेछ, माटोलाई पनि होइन, ढुङ्गा
एलिमेन्टको नि भगवान् छ।
सर्प पनि भगवानै हो, सबै भगवान भगवान।
अब होइन सम्पूर्ण। अब यही पशुपतिनाथ हेर्नु, सम्पूर्ण पशुहरूको रक्षा हेर्नु, सम्पूर्ण पशुहरूको पिता त पशुपतिनाथ हुन् नि त होइन? आज पशुपतिनाथको देशमा पशुहरूको हालत हेर्नु न हामीले होइन?
त्यही त पशुपतिनाथकै अब चाहिँ भित्र चाहिँ पशुपतिनाथकै चाहिँ कोषहरूमा चाहिँ मान्छे घपला गरिरहेको छ नि।
पशुपतिनाथलाई रक्षा गर्नु भन्छन् मान्छे आजकल, होइन? त्यस्तो त हो नि, अब सब खाइसक्यो अनि के सुन
अहिले त पशुपतिनाथलाई रक्षा गर्नुपर्ने भइसक्यो, मन्दिर हराउला पनि डर भइसक्यो।
जस्तो जस्तो अनि अब यो भनेको हामी कस्तो खतम भयौँ भन्ने कुराहरू क्या।
हराउला, के जे हराउला, गजुर हराउला,
न रियल पशुपतिनाथ कुनै रसियन मबको घरमा छ।
के थाहा होइन, भन्नै सकिँदैन अब जमानामा गइसक्यो कि।
अनि पैसाको लागि मान्छेले आफैलाई पनि बेचिदिए, सबै कुरा बेचिदिए क्या। जस्तो के भइदियो भन्दाखेरि कलीको रूप हुन्छ क्या होइन? पहिला चाहिँ के भन्दा हतियारहरूलाई कली बनायो क्या खास यो कलियुगमा होइन? त्यसपछि चाहिँ अब हतियारको बलमा चाहिँ जे पनि गर्दै हिँड्यो नि त होइन? त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब शक्तिको भरमा या त्यो भरमा भयो। अहिलेको चाहिँ कली भनेको पैसा हो कि, पैसाको भरमा जे पनि गर्न मिल्ने खालको भइदियो कि। मान्छेको सङ्घर्ष नै पैसा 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 भनेछ, अनि पैसा थुपार्यो, अनि थुप्री त त्यही पैसाको माथि मऱ्यो क्या अब, किनकि के अब होइन?
जस्तो डाक्टर साहब, जस्तो अहिले अब डाक्टर साहबले पैसै कमाउने हो भने त अब अहिले जति नाम चलिसक्यो, एउटा सानो क्लिनिक खोलेर मान्छे ठग्न थाल्नु भने त तपाईँ त करोडपति होला, हो कि होइन?
अनि अब सोच्नु, म दिनमा 50,000 50जना बिरामी हेर्छु, एकजना बिरामीको लगभग 1000 रुपियाँ हुन्छ क्या। त्यसमाथि सिटी स्क्यानको कमिसन, एमआरआईको कमिसन, ल्याबको कमिसन, यताको कमिसन, औषधिको कमिसन, यो कमिसन त्यो कमिसन गऱ्यो भने म्यासिभ हुन्छ भन्न पैसा
औषधिको कमिसन।
10 लाख आउँछ महिनाको।
हुन्छ।
अनि डाक्टर साहब चाहिँ त्यो सबै त्यागेर देशको लागि दौडिरह्यो नि त।
अनि मेरो साथीहरूले कमाइरहेछ अहिले पनि। अनि अब त्यागमा मजा आयो नि त सर। अब त्यो तिनीहरूको अब सोच्नु न, अब
त्यो त्याग पनि होइन किन, त्यो हुन नपर्ने कुरा हो नि त। त्यो कुनै एउटा तपस्या गरेर त्याग गरे होइन नि डाक्टर साहबले, त्यो त नचाहिने काम नगरे हो नि त, होइन?
हो कि होइन कि होइन कि हो। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अलिकति त्याग चाहिँ के भन्दाखेरि चाहिँ म पर्सनल्ली सोचेर हाम्रो चाहिँ के भन्दाखेरि अरूको लागि हिँड्यो नि त। जस्तो मैले आफूलाई त घर हुन्थ्यो होला, गाडी हुन्थ्यो होला, सबै हुन्थ्यो होला, तर अनि
चिल्याक्स लाइफ हुन्थ्यो नि डाक्टर साहब, बेसी भएर बच्चा भइसक्यो हुन्थ्यो अहिले।
सबै कुरा हुन्थ्यो होइन। अब तर के छ भन्दाखेरि चाहिँ तर मनभित्र चाहिँ एउटा पीडा हुन्थ्यो कि, जस्तो हामीलाई चाहिँ के हुन्थ्यो केही गर्न चाहन्थेँ मैले गरिनँ भन्ने हुन्थ्यो कि, मौका पाइन्न नि त सर होइन।
हो ल,
हामी जन्मेपछि त मर्नको लागि जन्मेको हो नि त खास त, मर्ने त छँदैछ, तर मर्नुभन्दा अगाडि के दिएर जाऊँ भन्ने हो नि त। आफ्नो लागि त कतिले गरे कतिले गरे गरेनन् र होइन। अब मैले एउटा सानो स्टोरी भन्छु है त। एकजना चावडा बुढी रहेछ है त होइन।
ए प्लिज।
अनि यसरी एउटा भनौँ न एउटा व्यापारीको, एकदम धनी व्यापारीको, अनि एकचोटि चाहिँ देशमा यस्तो कन्डिसन आयो कि काठमाडौँकै, अनि देश छोडेर जानुपर्ने अवस्था आयो कि, सिम्बोलिक हो है त, चावडा बुढी भन्नु खोजेको मैले, चावडै हुनु पर्दैन, सिङ्गल म्यारेज is good होइन।
तर हुन्छ अनि
अनि यसरी त्यसपछि चाहिँ के
नर्मल हो।
नर्मल हो, एकदम ठुलो व्यापारी भनेपछि त हो।
अनि के भन्दा अनि अब जस्तो के भन्दाखेरि चाहिँ उसले सबभन्दा धेरै माया गर्ने कान्छी बुढी होइन, त्यसपछि माया गर्ने साइली, त्यसपछि माइली, त्यसपछि जेठी होइन।
4 वर्ष घरमा रहेछ। ठिक।
अनि एकचोटि देशमा चाहिँ ठुलो रिभोल्युसन भयो, क्रान्ति भयो, अनि त्यसलाई भागेर देश छोडेर जानुपर्ने अवस्था आयो। अनि उसले चाहिँ कान्छी बुढीलाई सोध्छ क्या, बुढी मलाई देश छोडेर जानुपर्ने भयो, तिमी जान्छौ त मसँग भनेर सोध्छ क्या होइन।
अनि यसरी बुढीले भन्छ कि होइन, म जान त जान्थेँ हजुरसँग, तर के गर्नु, अब छोराछोरी छन्, सम्पत्ति छ, सब कुरा हेर्न पऱ्यो, सब कुरा सम्हाल्न पऱ्यो, त्यही भएर म जान सक्दिनँ भन्छ कि। भन्न खोजेको हामीले सबभन्दा कान्छी बुढी भनेको हाम्रो शरीर हो कि, हामीले सबभन्दा धेरै माया गर्ने र सबभन्दा धेरै समय दिने हाम्रो शरीर हो कि। जब हामी यो दुनियाँ छोडेर जान्छौँ नि त, यो केही पनि जाँदैन क्या राजा, होइन, जान्दैन कि, होइन, त्यही छोडेर जानुपर्छ कि।
शरीर जान मान्दैन,
अनि साइली बुढीलाई सोध्छ कि होइन, अनि तिमी जान्छौ त मसँग भनेर सोध्छ होइन। अनि अब जानु त मन थियो तपाईँसँग होइन, अनि तर के गर्नु, अब यो सबै सम्पत्तिहरू यताउता धेरै कुराहरू छ मिलाउनु, म अलिकति सकिनँ श्रीमान, म अलिकति माफ गरिदिनु भन्यो। साइली बुढी भनेको चाहिँ हाम्रो सम्पत्तिहरू हो कि, घर हो, जग्गा हो, सबै कुरा हो, जाँदैन नि त केही पनि होइन, त्यही छोडेरै जानु पऱ्यो जाने बेलामा होइन। अनि त्यसपछि आशै थिएन, अब ठिकै छ त नि, अब यो जेठी माइलीलाई मैले माया नि गर्थेँ, त्यही पनि सोधिदिउँ भनेर होइन, त्यही पनि अब सोधिदिउँ भनेर चाहिँ अनि माइली बुढीलाई सोध्छ क्या होइन, हेर न बुढी अब यस्तो यस्तो भयो, जानुपर्ने भयो, तिमी जान्छौ त मसँग भनेर सोध्छ।
आशै थिएन रे।
अनि माइली बुढीले चाहिँ होइन ठिकै छ, अब तपाईँ यस्तो भइसकेपछि म जान्छु तपाईँसँग होइन, तर म चाहिँ के हुन्छ भन्दाखेरि सिमानासम्म जान्छु होइन, सिमाना पछि चाहिँ अब मलाई त्यहाँबाट गाह्रो हुन्छ उतातिर होइन, तपाईँ चाहिँ उतातिर जानु, म चाहिँ त्यहाँबाट फर्केर आउँछु भनेर भन्छ कि। अनि माइली बुढी भनेको आफन्तहरू हुन्, कुटुम्बहरू हुन् होइन, उनीहरू चाहिँ जान्छन्, लास चलाउने ठाउँसम्म जान्छन् होइन, अनि त्यहाँ गएर
त्यो हाम्रो आफन्तहरू।
आर्यघाटसम्म।
होइन, त्यहाँ अनि सिम्प्याथीहरू देखाउँछन्, आँसु झार्छन्, सबै कुरा गर्छन् कि।
सही हो नि ब्रो।
अनि उसलाई चाहिँ अब भन्न खोजेको लास्टमा अनि विरक्त फ्रस्ट हुन्छ होइन, अब के गर्ने के गर्ने भन्ने हुन्छ, अनि जेठी बुढी हुन्छ। अनि लास्टमा अब ठिकै छ सोधिदिउँ न त भनेर जेठी बुढी तिमी जान्छौ त मसँग भन्छ होइन। उसले चाहिँ म तपाईँको लागि आएकी हुँ, तपाईँ जहाँ म त्यहाँ, तपाईँ नहुँदा मेरो के छ र भनेर चाहिँ जेठी बुढी चाहिँ सँगै जान्छ। र जेठी बुढी भनेको हामीले दुईवटा कुरा मात्र हो कि, दिएका दान र ज्ञानहरू हुन् कि, त्यो चाहिँ हामी सँगै जान्छ कि राजु होइन।
हो, राइट।
राइट।
अनि त्यो सबै कुरा हामीले चाहिँ बुझ्यो भने चाहिँ यो मान्छे हुनका लागि तिनवटा कुरा हुनुपर्छ खास के होइन। अरू जनावर र मान्छेमा के फरक छ भन्ने कुरा, हामी सबै पशु नै, हामी पनि एउटा पशु हो होइन। पशुमध्येको चाहिँ हामी मानव किन सर्वश्रेष्ठ भयौँ भन्दा हामीसँग चेतना छ एउटा मेन कुरा चाहिँ, अलिकति धेरै भावना छ र धेरै करुणा छ, सबैसँग हुन्छ, भावना पनि हुन्छ, करुणा पनि हुन्छ।
चेतना।
कुनै कुनै जनावरहरूसँग त हामीभन्दा पनि बढी पनि हुन्छ होला, अझ कुकुरसँग स्पेसल्ली अझै भावना चाहिँ हामीभन्दा नि बढी इमोसनलहरू हुन्छ।
थिचिएको हुन्छ त।
तर ओभरअल हेर्नु पर्दाखेरि अरू प्राणीको र मान्छेको चाहिँ तिनवटा कुरामा चेतना, भावना र करुणा हुन्छ। अनि मानव हुनका लागि चाहिँ हामी मनुष्य भनेको मनुको शिष्य या मन र ईश्वरलाई हामी जोड्यो भने मनुष्य हुने, मानव हुनका लागि चाहिँ चेतनाको नि हाम्रो ग्रेड हुन्छ क्या खास होइन। चेतनाहरूमा के हुन्छ भन्दाखेरि हामी सुरुमा चाहिँ 90% मान्छेहरू चाहिँ कुन चेतनामा हुन्छ भन्दा हाम्रो चक्रहरू हुन्छ कि 7वटा चक्रहरू होइन।
क्युको।
अब त्यो मध्येको चाहिँ 3टा तल्लो चक्र, 4वटा माथिल्लो चक्र हुन्छ कि। त्यो चेतनामा यति 3टा चक्र चाहिँ यो पशुको चक्र हो कि होइन।
ओके।
जस्तो मूलधारा, खाने काम, दिशा गर्ने काम सबै प्राणीले गरेकै छ होइन।
गर्छ।
अर्को भनेको सेकेन्ड भनेको स्वादिष्ट, राम्रो घर चाहियो, राम्रो केटी चाहियो, राम्रो ऊ चाहियो, यो चाहियो, सबलाई पनि जनावरलाई नि राम्रै भयो भने राम्रै लाग्छ त्यो कुराहरू होइन।
हो।
अनि त्यसपछि चाहिँ यो मणिपुर चक्र भन्ने हुन्छ कि। मणिपुर चक्र भन्ने के भन्दाखेरि चाहिँ यो नाम दामवाला चक्र हो कि होइन, नाम कमाम दाम कमाम भन्ने हुन्छ कि, यो तल्लो चक्र हो कि होइन। यो सब यो यसमा खासै केही छैन खास होइन, घुम्नु पर्दैन।
यसमा खासै घुम्नु पर्दैन यो
अब मोटिभेसनकै थ्योरी हेरेर म्यास्लोसको थ्योरीले नि यही भन्छ खास होइन, एक्ज्याक्टली त्यही भन्छ कि सुरुमा घाँसपास कपास सहवास, सेकेन्डमा सेक्युरिटी, थर्डमा लभ एन्ड बिलोङ्गिङ्स, फोर्थमा गएपछि बल्ल के हुन्छ होइन।
त्यही भन्छ। हो हो, एक्ज्याक्ट त्यही छ। मास्लोस यतातिर आएर बुझेर अनि उतातिर यिनीहरूले बुझ्दैन यो चक्र, म यसरी पिरामिड बनाइदिन्छु भने अब त्यसले यता आएर बुझ्यो हो क्या ब्रो यार।
अनि हो हो त्यही एउटै कुरा, एक्ज्याक्टली हो कि, एक्ज्याक्टली हो है।
मलाई त अनि यहाँको कुरा चाहिँ त्यता पैसा।
यहाँको कुराहरूमा त्यहाँ गरेको
अब मैले चक्र भन्यो भने यिनीहरूले मलाई ढुङ्गा हान्छन् होइन, यिनीहरूलाई म ट्राइङ्गल बनाइदिन्छु भनेर मैले ट्राइङ्गल साइङ्गल म्यास्लोस हायरार्की अफ निड्स भनेर होइन, त्यही हो क्या ब्रो।
हो, ट्रायङ्गल बनाएर हो कि, अनि हो कि हो त्यही बनाएको हो कि उसले, एक्ज्याक्टली त्यही नै हो कि। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यसभन्दा पछि अनि बल्ल अनाहत माया चक्रमा गइयो कि। जब माया चक्रमा गइयो अन्त माया चक्रमा गएपछि हामीलाई एकदम माया लाग्न थाल्छ कि अब होइन, एकदम बवाल माया लाग्न थाल्छ, हरेक कुराको माया लाग्छ कि। कसैलाई तँलाई मार्छु नै भने पनि बिचरा मार्छु भने कस्तो नराम्रो सोच्ने, यसलाई कसरी यस्तो भयो होला, यसलाई कस्तो सोच आयो होला, यसलाई बिचरा यसलाई किन राम्रो ज्ञान आएन होला, किन सद्बुद्धि पलाएन होला, भगवान्ले किन यसलाई राम्रो ज्ञान दिएनन् होला जस्तो
के भयो होला यसलाई मलाई हो है।
रुनी।
दया लाग्छ क्या अब त्यो कुराहरूमा होइन।
म पनि त्यो रोडमा जेपाते काट्ने साथी जेपाते चलाउने मान्छे हुन्छ नि, एक सेकेन्ड चाहिँ यो सोच्छु म पनि होइन, बिचरा लामो हुन्छ त्यसपछि अनि
अब मारिरहेको त
अनि
त्यसपछि रिस उठिहाल्छ क्या।
लामो हुनै पऱ्यो नि।
जस्तो विशुद्ध चक्र भए सरस्वतीको वास हुन्छ बोलीमा होइन, तेस्रो आँखा अजना चक्रहरू, यो भनेको माथिल्लो चेतनाहरू हो क्या। अनि अन्तिममा चाहिँ यो शिवजीको शिव र शक्तिको मिलन भइसक्यो, संसार चक्र हाम्रो अब सबै चक्र खोलेपछि छुट्टै हुन्छ क्या। भन्न खोजेको
माथिल्ला तिन चक्र कुन कुन रे? म त यता गफैमा व्यस्त भएँ डाक्टर साहब।
अब एउटा सुरुमा त मूलधारा भयो होइन, सेकेन्ड स्वाधिष्ठान होइन, अनि थर्डमा मणिपुर, फोर्थमा हाम्रो अनाहत होइन, माया चक्र, अनि हजुर
ओके, माया चक्र। ओके, सो हाम्रो सबसे हायरवाला चाहिँ माया चक्रबाट सुरु भयो, माथिल्लो बल्ल सुरु भयो है, मायाबाट सुरु भयो।
मायाबाट बल्ल मानवको चक्र
त्यो everything starts with love होइन डाक्टर साहब?
love love everything, love everyone के हो के।
Everything starts with love brother.
अनि जस्तो मलाई चाहिँ के लाग्छ भन्दा पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ, लाग्न त पाइयो नि होइन, होइन।
होइन, हो नि, तपाईँको ठिकै हो नि होइन, लाइक स्वर्ग जस्तो देश अनि दामी छ, दामी छ त्यो।
अनि यस भगवान् जस्तो छ नि त होइन। यो कुराहरू हामीले रियल हो कि, it's फ्याक्ट होइन।
हो नि, हो।
अनि जस्तो अनि यो विशुद्ध चक्र तेस्रो आँखा खोलेपछि मैले पृथ्वी स्वर्ग देख्न थालेको खास होइन। पहिला त्यही कुराहरू त यस्तो राम्रो ब्युटिफुल फिल हुन्थेन कि, आजभोलि एउटा टक्क जङ्गलमा गयो, एउटा खोलामा हेऱ्यो होइन, हरेक कुराबाट के सिकिन्छ कि। जस्तो ताराहरूबाट के सिक्ने थाहा छ, अस्ति भाइको पनि भनेको थिएँ मैले, ताराहरू त अरबौँ अरब करोडौँ करोड तारा छन् नि त, तर केही केही तारा मात्रै चम्किन्छ कि। भन्न खोजेको पृथ्वीमा अरबौँ मान्छेहरू छन् नि त, केही केही मान्छे मात्रै चम्किन्छन् क्या राजा। कुन तारा चम्किने, तपाईँ चम्किने कि उहाँ चम्किने कि हामी चम्किने कि? जस्तो अँध्यारो भएर कुनै तारा आउँछ अँध्यारैमा आउँछ, अँध्यारोमै बिलाउँछ नि त, कुनै तारा ट्याक्कै चम्किन्छ होइन।
कसैले देख्दैन।
ताराबाट त्यो सिक्नु पऱ्यो
यो टुटेको तारा चाहिँ के हो फेरि?
तर हरेक मानिस
होइन। अब मान्छेको टुट्यो कि अब होइन, मान्छे अब खस्यो कि अब आफ्नो
टुटेको तारा
तर ऊ तारा भए पनि नभए पनि एउटा नर्मल मान्छे भए पनि एउटा कसैले नचिनेको उसको आफ्नो केही नथाहा भए पनि त्यो मान्छेले आफ्नो कर्म चाहिँ सिद्ध्याएर गरेर जान्छ। ऊ के कारणले के को लागि आएको उसले आफ्नो काम मात्रै गर्छ नि
आफ्नो एक्जिस्टेन्स फुलफिल
जस्तो के हुन्छ भन्दाखेरि
होइन।
गर्छ।
जस्तो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि, जस्तो राम्रो गर्नै पर्छ भन्ने छ, नराम्रो नगर्नु पनि ठुलो कुरा हो कि, केही नगर्नु पनि ठुलो कुरा हो कि फेरि होइन।
ओ छैन नि, नगर्ने हो नि। हो
मान्छेले खास के भएको छ भन्दा धेरै कुरा गरेर बिग्रेको हो कि।
हो
मान्छेलाई के लाग्छ भन्दा पृथ्वी मैले चलाएको छु कि जस्तो लाग्छ पछि पछि म बिना त मैले धेरै धेरै मान्छे कुराहरू सुन्छु, म बिना त यो देशै चल्दैन जस्तो कुराहरू छन् क्या
मान्छेलाई जस्तै मलाई 1 2 3 नम्बरमा भन्नुहोस्, 3जना।
तिनवटा पोइन्ट छ
होइन। मान्छे नेताहरू हुन्छ नि त, अझै मैले यो गरेँ यो गरेँ यो गरेँ यो गरेँ यो खालको कुराहरू क्या, म म म म म म म भन्ने मान्छेहरू हुन्छ कि खास यो कुराहरू क्या।
बनाएको मैले हो भन्छ नि।
अनि
म म म भन्ने मान्छेहरूलाई भोक लाग्यो होला नि त डाक्टर साहब, म खानु लाग्यो होला।
अनि चाहिँ अब के छ भन्दाखेरि चाहिँ त्यही भएर अर्को हामीले अलिकति माथिल्लो तरिकाले हेऱ्यो भने कि होइन, हामी चाहिँ यो हामी बिना नै पृथ्वी चल्छ कि, हामी नहुँदा पनि चलेको थियो, हामी हुँदा पनि चलेछ, भोलि हामी नहुँदा पनि
हो
हामी त पछि
सो
चल्छ कि।
आएको हो।
माया चक्र त्यो हुँदै हुँदैबाट माथि चढ्ने भयो।
अनि अनि विशुद्ध सुरु हुन्छ, त्यसपछि बिस्तारै हामी शुद्धतिर जान्छ, विशुद्ध चक्र, त्यसपछि अज्ना चक्र, तेस्रो आँखा, त्यसपछि संसार, यो सबै कुराहरू हामीले बुझ्यो भने चाहिँ हामीले चाहिँ यो नाम दाम यो भन्छन् नि त अहिले यो संसद हुने नहुने, मन्त्री हुने प्रधानमन्त्री हुने, यो सबै कुरा ठुलो कुरा होइन कि।
सो मायाबाट सबै चिज सुरु हुने भयो।
जस्ट कर्म संसार र मोक्ष हामीले बुझ्यो भने चाहिँ जिन्दगी मजा आयो कि। हामी यहाँ आयौँ किन? निष्काम कर्म गर्न आयौँ कि। यो कर्मलोक हो, यहाँ कर्म गर्नै पर्छ कि।
हो
कर्म नगरे भने तपाईँ बाँच्दै बाँच्नुहुन्न। कर्म भनेको सास फेर्नु पनि कर्म हो, किन थाहा छ?
हो नि,
हामीले फालेको कार्बन डाइअक्साइड कसैले त खाइरहेछ, उसका होइन प्लान्टले लिइरहेछ, अनि उसले उसका लागि त हामीले दियौँ नि त, त्यो कर्म हो नि त हाम्रो होइन, निभायौँ नि त।
प्लान्टले लिइरहेछ, फेरि त्यो ब्याग हामीले दिइरहेछ नि।
अनि हामीले टोइलेट गरे पनि कसैलाई मल भइरहेछ त्यहाँनिर होइन, कसैले त्यसलाई लिइरहेछ भने त्यो पनि त कर्म भयो नि त।
है
अनि भन्न खोजेको सानो सानो पनि कर्म हो क्या थाहा छ यो कुराहरू कि।
कर्मै भयो।
हामी कर्मलोकमा छौँ, हामी कर्म नगरिकन हामी बस्नै सक्दैन क्या। अनि कर्म कस्तो कर्म हुन्छ भन्दाखेरि चाहिँ अब गुणहरू हामीले तिनवटा बुझ्नुपर्छ क्या। एउटा हरेक कुरा चाहिँ तिनवटा हुन्छ, एउटा तामस, एउटा राजस, एउटा भनेको सत होइन। तामस भनेको राक्षस स्वभावको होइन, राजस भनेको मान्छे स्वभावको, सत भनेको भगवान् स्वभावको के होइन। जस्तो अब सत्कर्म होइन, अनि राजस कर्म र तामस कर्म हुन्छ। सत्कर्महरू हामीले गर्न सक्नु पऱ्यो कि, सद्विचार गर्न सक्नु पऱ्यो कि होइन, सद्भावना राख्न सक्नु पऱ्यो कि, सत सतको बाटोमा गयो भने हामी भगवान्को बाटोमा गयो कि होइन। त्यो कुराहरूमा सत्कर्म, सद्विचार, सद्भावना सबै सत सतमा हुनु पऱ्यो कि होइन। जस्तो अब पृथ्वीमा आइसकेपछि कर्म भने नि त मैले अर्को संसार भने के भन्दाखेरि चाहिँ हाम्रो एकदम साइन्टिफिक किन छ भन्दा हाम्रो यो हाम्रो फिलोसोफी र हाम्रो कुरा चाहिँ संसार भने हामी पृथ्वी लोकमा छौँ नि त, मर्छौँ, मरेपछि केही वर्ष स्वर्गलोकमा जान्छौँ, केही वर्ष नर्कलोकमा जान्छौँ, अनि फेरि फर्केर आउनुपर्छ होइन। जबसम्म हामीले मुक्ति पाइँदैन फर्केर आउनुपर्छ। अब मुक्तिको बाटो के हो? तिनवटा बाटोबाट हामी मुक्ति पाउन सकिन्छ, एउटा ज्ञानको बाटो, एउटा भक्तिको बाटो, एउटा भनेको समर्पणको बाटोबाट हामीले त्यो पाउन सकिन्छ होइन। अनि अब समर्पण भनेको चाहिँ आफैले आफैलाई भगवान्प्रति समर्पण गरेर योग ध्यानबाट साधनाबाट हामीले त्यो कुरा गर्न सक्यौँ। अनि अब ज्ञानको बाटो सजिलो बाटो, ज्ञान भनेको चाहिँ अब मुक्ति प्राप्तको लागि हामी किन हामी ज्ञान नभएर पीडित हो कि सर, हामी दुःखलाई नबुझेर हो कि। दुःखको कारण के हो भने नबुझेर त पीडा भएको नि, दुःखी भएको नि त होइन। जस्तो निष्काम कर्म गर्दा भाव हुँदाखेरि के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जस्तो म चाहिँ अहिले कर्म गरेँ नि त, तपाईँ पनि कर्मै गर्नुभएको छ, तपाईँलाई रिजल्टको बाल मतलब छ छैन नि त। लड्नु थियो लडियो, अब भोलि अब साथीले जिताउनु थियो जिताइयो, त्यो जिते पनि त्यही हो, नजिते पनि त्यही हो
त्यही हो होइन।
हामीलाई के?
एउटा आफ्नो कर्म गर्न पनि धर्म हो त्यो, हाम्रो एज अ पब्लिक धर्म गरे हो योपालि।
अनि अनि हो हाम्रो हो निष्काम कर्म गरेको हो क्या, हामीलाई चाहिँ के पाउनै छैन क्या। अब हे भगवान् मैले गर्न सक्ने जति गरेको छु, म राम्रो कर्म गरेँ, सत्कर्म गरेको छु, सबै गरेको छु, तपाईँले जे दिनुहुन्छ म खुसी हुन्छु भनेर हामी त्यो निष्काम कर्म भावमा एक्सपेक्टेसनलाई हटाउने हो नि त होइन। त्यही म्यास्लोजकै हायरार्कीमा हेरौँ न, केही न केही गोल हुन्छ, त्यो गोल पाउनको लागि हामीले गर्छौँ। त्यो गोल पनि दुई थरी हुन्छ, एउटा एक्सट्रिन्सिक गोल, एउटा इन्ट्रिन्सिक गोल होइन।
इन्ट्रेन्सिक
जस्तो एक्सट्रिन्सिक भनेको हामीले नाम दाम यो सब कुरा हामीले दिन सकिन्छ, लिन सकिँदैन होइन।
भित्री अब
इन्ट्रिन्सिक भनेको चाहिँ हामीलाई तपाईँलाई र मैले यहाँ किन भन्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ कि मजा लाग्छ कि होइन, भन्नाले हामी बसेर गफ हान्नु मजा लाग्छ होइन, त्यो भनेको होइन।
मलाई सुन्न मजा लाग्छ हामीलाई होइन।
अनि अर्को भने त्यो चाहिँ आफ्नै इन्ट्रेस्टको कुरा गऱ्यो भने खुसी मिल्छ कि, अब हामी खुसी भइयो होइन।
हो
अर्को एउटा क्युरियोसिटी हुन्छ क्या मान्छेलाई क्या, जस्तो अब यो यसो जस्तो अब यो पनि के भन्दाखेरि अब क्युरियोसिटी हो कि पब्लिकहरू सबैलाई चाहिँ युवाहरूलाई दियो भने के हुन्छ त, यो बालेनहरूलाई रविहरूलाई सबैलाई भोट दिएर एकचोटि जिताइदिउँ न के होला त भनेर मान्छेलाई क्युरियोसिटी थियो, थाहा पाउनु लागि थियो नि त।
थाहा पाउनुलाई,
अनि दिएँ अनि मजा आयो कि त्यो सेटिस्फ्याक्सन भयो कि त्यसपछि होइन हामीलाई पनि मजा आयो कि सेटिस्फ्याक्सन भयो कि होइन।
सेटिस्फ्याक्सन।
यो चाहिँ कसैले दिनै परेन कि तपाईँले मलाई खुसी दिनै परेन, आफै भइयो होइन।
मैले आफूले आफूलाई दिएको छु।
कसैले अनि सेटिस्फ्याक्सन कसैले दिनै परेन, आफै भइयो कि। तर नाम पाइहाल्ला, दाम पाइहाल्ला, यसले यो गरिदिएला, यसले यो गरिदिएला, यसले राम्रो भनिदिएला, कसैले मेरो गुणगान गाइदिएला भन्ने सोच्यो भने हामी दुःखी भइयो होइन। विदाउट एक्सपेक्टेसन हामी निष्काम कर्म गऱ्यो भने हामी सधैँ खुसी भइन्छ कि। अनि दुःख भनेको अर्को एक्सेप्ट नगर्नाले हो कि। हिजो अब राम्रो भयो होला नराम्रो भयो होला क्या। मान्छेहरूको सबभन्दा हामीमा चाहिँ के समस्या छ भन्दाखेरि कि हामी हिजोको कुरा गरेर बिताइदिन्छौँ कि हामी भोलिको कुरा गरेर बिताइदिन्छौँ। हिजो सत्य हो, स्वीकार गर्नै पर्यो होइन। भोलि भनेको शाश्वत हो, आज जे गरिन्छ हिजोको नतिजा आज, आजको नतिजा भोलि हो।
भोलि।
आज अहिले बाँच्नै छैन क्या सर होइन।
इनफ्याक्ट हिजोको
र अर्को कुरा मलाई सबभन्दा भन्नु मन लाग्यो, यो चिलपिलमा हामीलाई सबैभन्दा सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ आज खुसी हुनुभयो भने भोलि पर्सि आजको दिन सम्झिँदा नि खुसी लाग्छ कि।
हो र, ए त्यसो ए ल्याब त्यो चाहिँ सही हो है, बवाल हो यार त्यो चाहिँ यार, अति बवाल।
तपाईँ आज हाँस्नुभयो भने भोलि पर्सि होइन, भोलि पर्सि सम्झिँदा पनि होइन, भोलि पर्सि सम्झिँदा पनि खुसी लाग्छ नि त।
किन एक्ज्याक्टली यार।
अनि आज रोइयो भने भोलि पर्सि आज सम्झिँदा पनि फेरि दुःख लाग्छ कि
त्यो दिन भन्ने हुन्छ होइन,
ओहो यार, यो त बवाल हो, लास्ट बवाल चिज हो यार,
त्यसको लागि चिल
त्यही भएर जिन्दगी एउटा हो सर होइन।
रेज the toast अति दामी यार,
अनि त्यसको पनि जवानी थोरै छ कि सर,
अति। अनि जवानी फेरि शक्ति क्या, जवानी भन्ने
अनि थोरै छ कि अब जवानी भनेको
गर्ने बेला
बित्तिकै फेरि
होइन।
ताकतै भएन पछि।
अनि बाँच्नु भनेको सास फेर्नु मात्र होइन कि सर यार। अनि मान्छे बाँच्नै बिर्से क्या सर यार, बाँचेकै छैनन् कि हाँसेकै छैनन् कि जिन्दगी, के बाँच्छ जिन्दगी सर होइन।
भने कति चिज छ हाँस्नलाई क्या होइन, त्यो हेरेर हो।
अनि के रोएर के हुन्छ क्या सर होइन। समस्या छ, अब म एउटा कुरा भनिहाल्छु ल, यदि कुनै पनि समस्या छ नि त एउटा, यदि समाधान छ भने समाधान गरौँ, चिन्ता किन होइन, चिन्ता किन गर्ने कि सर? जिन्दगीमा चिन्ता गर्नु आवश्यकै छैन। किन छैन भन्दाखेरि कुनै पनि समस्या छ, यदि समस्याको समाधान छ भने समाधान गरौँ, चिन्ता नगरौँ। यदि समस्याको समाधानै छैन भने के को चिन्ता, छोडिदिउँ, हिँडिदिउँ,
समाधान हो नि होइन, हिँडिदिने यो हुँदैन भने
ममा लागेन पाक भन्ने चल्दै
छोडिदिने
यस्तो तरिकाले त डक्टर साहबको जाँदाखेरि डक्टर साहबले यस्तो लगाएर सकिँदैन टाइप तडाव
होइन। यति एक दिन मर्नै छ सर, एक दिन जानै छ, डरै मृत्यु हो नि त सर।
भन्ने छ।
जब मृत्युलाई हामीले स्वीकार गर्न सक्यो भने त आनन्द भइहाल्यो नि जिन्दगी होइन।
दाइ दाइ एउटा क्वेसन, एउटा क्वेसन, एउटा क्वेसन, एउटा क्वेसन आज पनि सोधौँ न के हो तिमीहरूलाई पक।
ल
दाइ तपाईँले तेस्रो आँखा खुलेपछि भन्नुभयो, कसरी खोल्ने तेस्रो आँखा, कसरी कहिले खुलो मेन कुरो त मलाई त यो खतरा कुरो भयो।
अब मैले चाहिँ 2021मा हो, 21तिर हो भनिसकेपछि 2006 76
यो तेस्रो आँखा सुन्दा सुन्दा मलाई त
अब खुल्यो।
77तिर होइन।
छैन खुलेको त अझै
कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही कुरा तेस्रो आँखा भनेको कस्तो भन्दाखेरि चाहिँ पर्सेप्सन हो कि होइन।
सोच।
तपाईँले के देख्नुहुन्छ भन्दा पनि त्यसलाई कसरी लिनुहुन्छ it's matter के। Perception is more important than sensation के। एउटा सेन्सेसन हुन्छ, जस्तो हाम्रो आँखाले देख्यो त्यो सेन्सेसन हो, कानले सुन्यो सेन्सेसन हो होइन। अनि त्यसको पछाडिपट्टि हाम्रो एउटा पर्सेप्सनको लेयर हुन्छ कि होइन, पर्सेप्सनको लेयर हुन्छ।
के सुन्यो त होइन, अब के सुन्यो, कसरी सुन्यो अब?
अनि के सुन्यो त्यसलाई कसरी सुन्यो क्या अब होइन। त्यो एउटै कुरा जस्तो अब हात्तीको हुन्छ के कसरी सुन्यो, कसरी सुन्यो, कसरी लियो होइन।
पहिलो होइन त्यो त अब एउटा चिज आयो, तर अब के सुन्यो उसले, अब कसरी सुन्यो?
तिन उसको पुरानो एक्सपिरियन्स के छ, अहिले के देख्यो र उसलाई कसरी लियो क्या। How you perceive is more important and what really it is के। अनि त्यसलाई कसरी लियो भन्ने कुरा हो क्या। जस्तो तेस्रो आँखा खोलिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले पर्सेप्सनमा तपाईँको म्याचुरिटी हुन्छ क्या। तपाईँ चाहिँ अब आत्मा हुन्छ, एउटा अन्तरात्मा, जीवात्मा र परमात्मा हुन्छ कि होइन। अन्तरात्मा हामी चाहिँ मर्दाखेरि चाहिँ आत्मा मर्दैन कि, शरीर मात्र मर्ने हो नि त। आत्मा त एउटा शरीरबाट अर्को शरीरमा प्रवेश गर्छ कि। शरीर पनि तिनवटा हुन्छ कि, एउटा स्थूल शरीर भनेको हाम्रो सूक्ष्म शरीर,
सबै तिनवटा हुँदो रहेछ यो माया कसम, तिनवटा कति धेरै हुँदो रहेछ यहाँ,
छ छ त्यो
सबै तिनवटा हुन्छ, एभ्रिथिङ is तिनवटा क्या।
सबै कुराको तिनवटा।
अब लगभग सबै कुरा तिनवटा हुन्छ कि
के तिनवटा तिनवटा के हो के?
गोलमाल नहोस् भनेर
होइन। जस्तो त्रिशूलमा पनि तिनवटा हो, ब्रह्म विष्णु महेश पनि तिनवटा हो, तिन भन्ने खतरा हो कि हजुर होइन। तिन भनेको one of the powerful number हो कि, 3 6 र 9 हुन्छ होइन।
है।
अनि चाहिँ 9 भनेको मोस्ट पावरफुल हो होइन। सबै तपाईँले हेर्नु न, यो सङ्ख्याहरू एकदम डेन्जर हुन्छ कि।
अँ भने
कुनै पनि नेपालमा घटनाहरू के हुँदाखेरि चाहिँ 9मै धेरै भइरहेछ कि, फागुन 19, जेठ 19, यस्तो यस्तो कुराहरू कि।
ए
हो नि, म नि 9 बजी त 9 बजीतिर जन्मेँ हो नि म नि।
9 भनेको 9 भनेको हो, 9 भनेको एकदम एकदम पोजिटिभ हो।
एसी घटाउन।
6 भनेको फेरि एकदम नेगेटिभवाला हो, 6 बजीतिर यो घटनाहरू हुन्छ यो 3 भनेको चाहिँ त्यो तिनवटाको त्रिशुलवाला हो कि।
ए हो,
त्यही भएर यो नम्बरहरू पनि एकदम खतरा छ कि यो कुराहरू कि होइन। अनि अब के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो अब यो कर्म संसार तपाईँ भने के बुझ्नु भन्दा कर्म भने हामी पृथ्वीलोक कर्मलोक कर्म गर्न आएका हौँ होइन। छोडेर जाने मोक्ष प्राप्ति 9 दशमा हामी जान्छौँ। मलाई हाम्रो विश्वास चाहिँ किन भन्दा को रुट भ्यालु खतरा लाग्छ भन्दाखेरि सोच्नुहोस् न, 84 लाख योनिपछि मान्छेको योनि पाइन्छ भनेपछि कति भाग्यमानी हो त हामी।
त्यही त भने है, यो चिज मलाई नि बच्चा हुँदा साइको पऱ्यो यार।
अनि तर खतरा हो नि यो।
84 लाखवटा चाहिँ जुनीपछि अनि मान्छेको पाइन्छ अरे क्या।
अनि अनि हामीलाई के भनेर सिकाइन्थ्यो भन्दाखेरि तैँले कुकुरलाई यति हेपिस् भने त कुकुर बन्छस् होइन, त
हो
अर्को जन्ममा त्यही हुन्छस्।
सर्पलाई हेपिस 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 भने सर्प बन्छस् होइन, तैँले बिरालोलाई मारेछ या के गरेछ नि त बिरालो भन्छ, भनेपछि कत्रो सम्मान हो कि सर, कत्रो भ्यालु हो कि, दामी होइन यो कुरा होइन।
हो नि।
भोलि हामी आफै कुकुर बन्न सकिन्छ, कुकुरलाई माया गरौँ, भोलि हामी गोरु बन्न सकिन्छ, गोरुलाई माया गरौँ
बिहान बिहान मासु खायो भने चिल बनिन्छ भन्ने जस्तो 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 कुराहरू
अनि होइन, भोलि हामी आफै चिल हुन सकिन्छ, चिललाई पनि माया गरौँ भन्नु खोजेको।
त्यो बिहान बिहान मासु खाने चिल हुने भने त्यो बाहुनको कुरो हो त्यो।
अनि
के त्यही सुनेको नि त।
मान्छे भएर जन्मिनु नै ठुलो कुरा हो।
हो नि।
अर्को कुरा के भन्दाखेरि चाहिँ जस्तो नेपालमा क्या हामी के छ भन्दाखेरि अब अहिलेसम्म हाम्रो समस्या के भयो भन्दाखेरि चाहिँ हामी अरूमाथि डिपेन्ड भयौँ कि, जस्तो देश बन्ने सर्टेन आधार छन् कि, जस्तो अब हामीले के गर्दैछौँ अहिले भन्दाखेरि चाहिँ अब सरकार कस्तो
अहिलेको सरकार कस्तो जान्छ त अब त्यही यही कुरा, यही हो, यही
के गर ल
हुनुपर्छ र कस्तो
कुरा सरकार
सरकारले लाइक 1 2 3 4 5 मा गरौँ न डाक्टर साहबले।
तिनवटामा नअड्का, मैले धेरै जाऊँ पोइन्ट अब
ल ल ल जस्तो अहिलेको सरकारले के गर्नुपर्छ,
अँ ल 5वटा, यो चाहिँ 5वटा ल। ल होइन 5वटा भन्दा नराम्रो होला, तिनटैमा जाउँ।
ल
अहिलेको सरकारले तिनवटा स्पेसिफिक 3 मेन एरियाज कसरी जाने के
स्पेसिफिक होइन।
जस्तो सुरुमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा क्या होइन सरकार।
छ? सामाजिक त भनिसक्नुभयो तपाईँले त्यो रिफर्म।
अनि अब जस्तो सामाजिक भयो, आर्थिक भयो र अर्को भनेको चाहिँ अलिकति यो आध्यात्मिक, यो तिनटै बाटोमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ क्या होइन, मेन थ्री कुराहरू।
ओके, मेन 3 कुरा यो भएन। अब सामाजिकको लागि सुसाइड योहरू योहरू कसरी?
किन भन्दा जस्तो अब एउटा सोसियल सेक्युरिटीको कुरा भयो, हेल्थको कुरा भयो, एजुकेसनको कुरा भयो, यो तिनवटा should be free and एकदम गभर्मेन्टले ड्रास्टिक स्टेप लिनुपर्ने हुन्छ क्या।
ओके।
जस्तो मैले चाहेको चाहिँ कस्तो भन्दा एजुकेसनमा पनि curriculum should be completely change एकदमै। बच्चाहरूलाई चाहिँ 2 दिन स्कुल पठाउने, 3 दिन फिल्डमा पठाउने, 2 दिन छुट्टी दिने गरे हुन्छ
आहा,
राइट।
होइन। यो तनाव किन दिनु होइन, 3 दिन चाहिँ उसलाई डक्टर हस्पिटल
कस्तो दामी यार। 5 क्लाससम्म एक्जाममै नलिदिनु अहिले गरिरहेको रहेछ त कति रातो बङ्गला सातो बङ्गलाले।
अनि 10-9 कक्षासम्मै नलिए नि हुन्छ कि,
कतिमा हुन्छ? ग्रोथ
अँ भने यार
किन परीक्षाहरू अनि
मात्रै।
साथीभाइमा बिचमा किन त्यो टुटफुट क्या अब है, खास हो नि हो नि।
बिचमा किन तर म यो र त्यो किन गर्नु पऱ्यो कि। जस्तो जापानमा एउटा राम्रो कल्चर के सिक्नु पर्छ, जापानको एजुकेसनमा चाहिँ कोही एकजना अलिकति कमजोर भयो भने अनि त्यो 4 जनाको 5 जना ग्रुप बनाउँछ क्या, 4 जना जाने एकजना, जबसम्म त्यो एकजनाले जान्दैन तबसम्म त्यो ग्रुपै अगाडि बढ्दैन कि होइन।
सेक्सन ए बी सेक्सन बी सबजना बढ्नै पऱ्यो।
अनि सबजना सँगै बढ्यो कि, एक्लै बढ्नु पाइएन कि, होइन, सिकाउनु पऱ्यो, सिक्नु पऱ्यो
सिकाउनु पर्यो, त्यो भयो।
अब त्यो थियो नि आइरहेछ नि अफ्रिकामा पनि मान्छे एकदम लो केही मिस्टेक गर्यो भने गाउँमा ट्राइबले चाहिँ उसलाई बिचमा राखेर सबैले उसको गुणगान गाउने रे क्या, you're good.
होइन। ओके होइन, अनि सरी हो त्यही भने। अनि एकअर्काको जस्तो हाम्रो चाहिँ एउटा बानी चाहिँ हामीले के फेर्नुपर्छ भने हामी खुट्टा तान्ने बानी फेरेर हात तान्ने बानी गर्नुपर्छ कि सर होइन।
कस्तो दामी त्यो।
हाम्रो समाज विकास नहुनुको मेन कारण चाहिँ हामी खुट्टा
ओ
होइन अब कान्लाबाट मान्छे तलतिर टाउको लाएर तलतिर खस्न लाग्छ भने त खुट्टा तान्नु पऱ्यो,
तान्ने बानी
ए
हो।
माथि त तान्नु पऱ्यो नि डाक्टर साहब, त्यो पनि हेरेर हुन्छ क्या होइन।
तर हामीले चाहिँ हात तान्ने बानी गर्नु पऱ्यो कि, यसो हात दिनु पऱ्यो अनि माथि तान्नु पऱ्यो कि मान्छेलाई कि।
सकेसम्म हातै तान्नु,
अँ
जस्तो
कान्लोमा खस्नु नदिउँ भन्ने हो क्या मेन कुरा।
तर यो डिस्लोकेट हुन्छ खुट्टै तान्नु।
समाजमा दुई थरी मान्छे हुन्छ कि, एउटा चाहिँ सबैलाई तल झारेर आफू माथि बस्न खोज्ने होइन।
हो।
हामी भने कस्तो मान्छे भन्दाखेरि सबैलाई माथि लगौँ न, सबैजना माथि गएपछि आफू तल हुँदै भएन नि होइन र, होइन र सबैलाई माथि तानेपछि उनीहरूले आफूलाई पनि तान्छन् नि होइन र,
भइ नै छैन।
होइन माथि गएर हेरेर ए दामी छ यहाँ आऊ न भन्दा ए बेकुफ भन्ने टाइपको छ नि त मान्छेहरू होइन।
होइन। जस हाम्रो चेतना खालको त्यो खालको भयो कि हामी चाहिँ के भन्दाखेरि एकअर्कासँग कम्पिटिसन जस्तो भयो कि खास होइन।
अँ अरूको खुसीमा हुने खुसी भनेको
मलाई सबभन्दा हाम्रो एजुकेसन सिस्टमको सबभन्दा झुर सिस्टम के लाग्छ भन्दाखेरि सर, हामी घोडा बनाइदिएको सर यार, रेसमा कुद त जित जित कुखुरै बनायो, जे बनायो नि बनायो कि मान्छे हुन दिएनन् कि यिनीहरूले कि होइन,
तपाईँले त घोडा बनाएको, म त कुखुरा बनाएँ नि। म त जहिले कुखुरा बनाउँथेँ यार।
मान्छे चाहिँ बनाएन।
होइन मान्छे हुनै दिएनन् कि। बच्चा जन्मेदेखि चाहिँ कुद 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 कुद, फर्स्ट हो सेकेन्ड हो फर्स्ट हो सेकेन्ड हो, उनीहरूले पढाएको छ रटाएको छ रटाएको छ रटाएको छ, उनीहरूले जे भन्छ त्यही मानिदिनु परेको छ, जे गर्छ त्यही गरिदिनु परेको छ। जिन्दगीमा मैले के गर्ने भन्ने कुरा बच्चालाई कहिले रियलाइजै हुन पाएन कि सर त्यो कुराहरू होइन।
30 पुगेपछि हुन्छ बल्ल नि
यो त म बकवास वेस्ट गरेको छु यार यत्रो वर्ष भन्ने फिल हुन्छ क्या होइन।
होइन त, मलाई त हो नि।
होइन।
होइन मलाई पनि त्यही फिल भएको कि सर सिरियसली के। मैले पढेँ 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 पढेँ, फर्स्ट भयो फर्स्ट भयो होइन, अनि चाहिँ नाम पनि निकालेँ, एमएस पनि पढेँ, एमडी पनि पढेँ, सबै पढेँ होइन। लास्टमा त साला अमेरिका जा पैसा कमाएर त साला होइन, म यतिकै लागि हो त पढेको होइन, यतिकै लागि हो त मैले यत्रो जिन्दगी यत्रो दुःख गरेको होइन।
सुरुमै उतै पठाइदिए भइहाल्थ्यो नि, किन यत्रो मिहिनेत गरेर यो।
भगवान्ले मलाई यहाँ पठाएको त यही केही गर्नलाई भनेर होला नि त
अब त तपाईँलाई नेपाल छोडेर जानु पऱ्यो भने त बर्बाद हुन्छ तपाईँ त देश।
होइन। म अब यति अमेरिका गइहाल्यो भने म के भन्नु, तिमीहरू अमेरिका भएन साथी हो, यो खतम भयो, तिमीहरू लडेर संसार सबभन्दा अपराध हुने देश, संसार सबभन्दा धेरै अरू अरू बलात्कारदेखि सबै कुरा हुने देश, यो चाहिँ तिमीहरूको चेतनै मिलेन, सोचै मिलेन, अब यस्तो नगर साथी हो अमेरिका।
ए सिधै उतै ट्रम्पलाई नै बुझाइदिन्छ नि सिधै।
यो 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 पृथ्वी स्वर्ग हो तिमीहरू
त्यस्तो अमेरिकामा नजाऊ है, गुरु फर्किँदैनन् फेरि यता यता झ्याउँछ, तपाईँ नजानुहोस्।
होइन। जस म कुनै पनि देशमा गयो भने चाहिँ हामी बुद्धको कुनै देश हुँदैन, हामी बुद्ध हिँडेको हो कि सर होइन। होइन यो ज्ञानीको कुनै देश हुँदैन कि सर होइन, ज्ञानीको कुनै भेष हुँदैन कि सर होइन। त्यही भएर चाहिँ भन्न खोजेको चाहिँ हामी ज्ञानी हो कि, हामी गुरुहरू हो कि संसारको, हामी त्यो हो कि।
बुद्ध पनि नेपालमा जन्मिन जन्मिन जस थाइल्यान्ड घुम्न जानुभएको रहेछ।
अनि अब बुद्धलाई कुरा, बुद्धको इक्जाम्पल हाम्रो इक्जाम्पल उस्तै हो कि सर। जस्तो मैले यही कुराहरू मैले इन्डिया गएर गर्छु या चाइना अरू अरू कुनै कन्ट्रीमा गएर गर्छु भने एकदम वाइल्ड धेरै भ्यालु हुन्छ कि सर, एकदम डेन्जर भ्यालु गर्छ कि। इभन मैले इन्डियामा गएर यो कुराहरू अलिअलि भन्दाखेरि चाहिँ त्यहाँ वाइल्ड धेरै यस्तो
ए तपाईँ त बिग बसमा जानुहुन्छ त त्यहाँ भएको भए त सिधै।
होइन। जस मलाई त्यहाँ बोलाउनु पनि बोलाउँछ, मलाई अब चाहिँ म जान्छु होला इन्टरनेसनल प्लेटफर्महरूमा, तर मलाई चाहिँ अब यो नेपालमा चाहिँ दलाल भनिदिन्छ नि त, अनि त्यो होइन होइन, भारतीय भनिहाल्छन् कि फेरि।
ठिक है ला भाइ। अँ ला ला
सिधै है।
मैले एउटा दिल्लीमा र बेजिङमा मैले दुइटा प्रेस मिट राखेको थिएँ क्या, यो
दलाल।
अँ,
एसियन युनियन बनाऊँ, एसियामा नलडौँ, यो इरान सिरान यो झ्याउ भइसक्यो, यो हामी गल्फ पनि मिलौँ, हामी पर्सियन बनौँ सबजना मिलेर होइन।
अँ, अँ,
हाम्रो इतिहास गर्विलो इतिहास छ, हामी दुनियाँको एकदम धनी मान्छेहरू हो, हामी चाहिँ यो सबै हाम्रो एसियालाई चाहिँ मिलाएर राखौँ, यो अमेरिका समेरिकाले छोडिदिउँ, उनीहरूको पनि युनियन छ, युरोपियन युनियन छ, सबै युनियन छ, अफ्रिका पनि युनियन बनाउँदैछन्, हामी पनि एसियाभरि मिलेर बसौँ, यो खालको गरौँ।
हो हो।
चाइना र इन्डिया मिल्न पऱ्यो, अब चाइनामा भन्यो भने इन्डियाले नमान्ला, इन्डियालाई भन्यो भने चाइनाले नमान्ला, बिचमा नेपालमा ल्याएर शान्ति सङ्गठन बनाऊँ, एउटा शान्ति सम्मेलन गरौँ यहाँनिर आएर म त्यो गरौँ भनेर प्रेस मिटका लागि म त्यहाँ मिटिङ गरेर।
अनि सबसे पुरानो देशबाट सुरु गरौँ न, सबसे पुरानो देशलाई सबसे धेरै इज्जत।
अनि सबभन्दा त हाम्रो एसियाको लाइट अफ एसिया त बुद्धलाई भन्छ नि त होइन, बुद्धको ठाउँ त यही हो नि त
अँ,
अँ भने
होइन, बुद्धलाई रिफरेन्स भनेर त्यही कपिलवस्तुमा बनाइदिउँ होइन।
ए बाबा, खाना लुगा कल्चर सल्चर यताउति मान्छेको स्पिरिचुअल साइन्स सबैको एडभान्स नि ब्रो, यो पुरानो देशहरू कल्चर भएको ठाउँमा होइन त्यो।
अनि अनि ओके, अब जस्तो हाम्रो कल्चर हेर्नु न ल, कल्चर बिलिफ के अब सिस्टम के कस्तो खतरा छ क्या यार सर। मैले अस्तिको पोडकास्टमा भनेको थिएँ 365 दिनमा 364 दिन चाड होइन, पुरै वसुधैवम कुटुम्बकम, संसार सबै आफन्त, सबैजना आफन्त, सबै कुटुम्ब, सबै नातेदार होइन।
उम्,
हामी यहाँ आएको कर्म गर्न आएको होइन, कर्म गर्दै जाँदाखेरि हाम्रो परोपकाराय पुण्याय पापाय भन्नु, परोपकार नै मुख्य धर्म हो अनि ज्ञानको मुख्य उद्देश्य नै परोपकार हो। हामी सेवाको लागि आएका हौँ, हामी यहाँ के लिन आएको होइन, हामी के दिन आएका हौँ। पृथ्वीमा हामी आएको पर्यटक हौँ, 60-70 वर्ष घुम्ने हो अनि जाने हो, जस्तो छ त्यस्तै छोडेर गयौँ भने त एउटा पर्यटकलाई आएर फोहोर बनाएर गयो भने कस्तो लाग्छ नि त, हामीलाई धुर लाग्छ नि त। हामीले पनि खत्तम बनाएर गयौँ भने त गरिब देशमा जन्मिने गल्ती होइन, गरिबी देशमा मऱ्यो भने त हाम्रै गल्ती हो नि त
त्यही त,
उम्,
होइन।
देशलाई त धनी बनाउनु सकिन्छ।
देशलाई त धनी सकिन्थ्यो नि त हामीले बनाउनु
अनि त्यो धनी भनेर देशको धनीको एउटा डेफिनेसन बुझ्नुपर्छ किन धनी भने कस्तो त अब मान्छे चाहिँ भित्र साइको होइन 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 हो त्यो होला।
होइन, धनी भन्न होइन, यो पैसाले मात्र पनि कुरा गरेको होइन कि संसारको खुसी देश बनाउने हो कि सर हामीलाई के होइन, संसारको खुसी देश बनाउने हो होइन, संसारको सबैजना मान्छेले ज्ञान लिन आउने देश बनाउने हो।
उम्,
नेपाललाई 7वटा भूमिको रूपमा विकास गर्नुपर्छ कि सर होइन, एउटा ज्ञान भूमि, संसारका सबै जिल्लालाई एउटा मेडिकल कलेज, इन्जिनियरिङ कलेज, IT खोलेर ज्ञान लिन कहाँ जाने भन्दा नेपाल आउनु पऱ्यो कि त्यो मोडल हामीले अब हाम्रो सरकारको के हुनुपर्छ भन्दाखेरि यति यति अब म बालेनजी अब कुराकानी
अँ,
त्यही त अब त्यो कलेज त खोल्ने
भइरहेछ, प्रधानमन्त्रीहरू सबै कुरा भइरहेछ नि त
एजुकेसनमा।
आउने त्यहाँ त्यो कलेज खोल्ने भन्नु भने त्यसमा एउटा सोधिहाल्छु, जस्तो छ 77 जिल्लामै मेडिकल कलेज खोल्दाखेरि त्यसको कस्ट चाहिँ जस्तो अब त्यो त एक्सपेन्स हो नि त सरकारको लागि।
होइन। एक्सपेन्स हुँदैन, किन हुँदैन भन्दाखेरि चाहिँ जिल्ला अस्पताल मेडिकल कलेज बनाउने हो कि प्राइभेट खोल्ने होइन कि सर होइन।
अँ ए ओके
त्यहाँ जिल्ला अस्पताल छ, जिल्ला अस्पताल मेडिकल कलेज बनाउनुको लागि अलिकति इन्फ्रास्ट्रक्चर थोरै ग्रोथ गरे हुन्छ कि सर, किन पेसेन्ट फ्लो उत्तिकै भइहाल्छ
गरिन्छ ओके। अँ
अँ,
होइन। अब अलिकति प्रोफेसर पैसा इन्डियाबाट मात्रै 43,000 जना चाहिँ रसिया र युक्रेनमा पढ्न जान्छन् कि एक वर्षमा के, एउटाको फी 1 करोड हुन्छ कि।
अँ,
हामीभन्दा सानो देश बङ्गलादेशमा 186वटा मेडिकल कलेजभन्दा पनि धेरै छ कि होइन।
अँ,
तर हाम्रोमा त्यो गऱ्यो भने त त्यो इन्डियनलाई मात्रै, हाम्रो नेपाल भनेको पढ्ने आउने जस्तो ठाउँ छ नि त, त्यो गर्दा के फाइदा हुन्छ भन्दाखेरि चाहिँ एकजना 1 करोड हुन्छ, नेपालीलाई फ्रीमा पढायो उनीहरूसँग पैसा लिइदिउँ न त होइन र।
अँ यार अँ
अँ,
Education tourism is the biggest tourism के। जस्तो मान्छे एउटा हुम्लामा गयो घुम्न, कति दिन घुम्छ, 5 दिन 10 दिन 15 दिन घुम्दैन नि त होइन।
पढ्न त बस्नु पऱ्यो, बस्नु पऱ्यो, 4-5
एउटा मान्छे एमबिएस पढ्न गयो, इन्जिनियरिङ पढ्न गयो भने त 6
4
वर्ष
वर्ष गयो,
वर्ष
बस्नु पऱ्यो। अँ, अँ,
5-6 वर्षै गयो कि त्यसको होइन, फेरि खर्च गर्ने त उसैले हो कि फेरि होइन।
उसैले हो क्या आमै एमबिबिएस गर्ने जति खर्च कसले गर्ला ब्रो,
अँ,
अनि
डाक्टर साहबलाई थाहा छ।
अनि उसको बा हुन्छन्, आमा हुन्छन्, साथी हुन्छन्, त्यहाँ टुरिज्म कति धेरै ग्रोथ भयो नि त होइन।
अँ भने
हामीले टुरिज्म भन्ने बित्तिकै नेपालमा तिनवटा कुरा, हिन्दुइजम, बुद्धिज्म र टुरिज्म के होइन।
एच
होइन, अब हिन्दुइजम नेपालको सोच्नु न मान्छेहरू होइन, मैले चाहिँ जस्तो एउटा स्वर्ग जाने बाटो अघि भने होइन, 7वटा प्रदेशमा 7वटा चक्र पनि मैले भने होइन, 7वटा प्रदेश छ, यो प्रदेश सरकार मन्त्री खारेज गरिदिउँ, कुरा मिलिसकेको छ लगभग स्वर्णिम दाइसँग होइन,
अँ,
अँ
किन 2 खरब खर्च गर्नु, अनि 7वटा एक एकवटा चक्र बनाइदिउँ कि, जस्तो झापामा छ नि त, त्यहाँबाट माथि पाथिभरासम्म पुग्ने, सबैतिर पुग्ने एउटा चक्र बनायो भने त्यहाँनिर, अनि त्यो चक्र भने हाम्रो मूलधारा चक्र खुल्छ भनेर लगाइदिउँ होइन। अनि
यो सङ्घीयता खारेज गऱ्यो भने अनि फेरि अब जस्तो हामी वडा कार्यालय जाँदाखेरि फेरि कसरी काम गर्ने भने फेरि नयाँ नियमावली आउँछ, फेरि झन्झट हुन्छ हुँदैन?
होइन होइन, यो प्रदेश सरकार र मन्त्री खारेज गरेर केही पनि फरक पर्दैन, यो मन्त्री के काम, यो संसदहरू के काम, प्रदेशमा कामै
उम्,
त्यो त है, जे पायो त्यो।
छैन नि त होइन, त्यो चाहिँ काम छैन। ल 7वटै राखौँ कि त्यो पनि फरक परेन होइन। अनि त्यति हो होइन, यता त्यति हो
यहाँ फोन गर्ने ठाउँ यता फोन गर्ने त हो नि, पासपोर्टको एक्सेस उसको सट्टा यता हुने त हो, खास हुने नि अहिले
नयाँ
खास भन्ने हो भने
होइन,
एडमिन दिने त
होइन।
नयाँ एडमिन दिने हो
अनि खास त हामी यस्तो जेनेरेसन हो कि सर, हामी पासपोर्टलाई किन यहाँ हुने,
हो भनेर त्यही हो त्यही भने अनि
अँ,
अनलाइनमा फर्म भन्ने घरै पुर्याइदिने होइन, नागरिकताको लागि घरै पुर्याइदिने, लाइसेन्स घरै पुर्याइदिने होइन।
घरै पुर्याइदिने होइन। पासपोर्टको फर्म भरिसक्यो, पैसा तिरिसक्यो, चेक गर त भन्ने नि त्यहाँ एयरपोर्टमा किन लिएर बोकेर हिँड्ने, तै चेक गर मेरो पासपोर्ट छ कि छैन भन्ने होइन।
अनि किन बोकेर हिँड्ने, अनि one card one policy, one world one ID card one policy, one sustainability one equality one world, त्यो सिस्टममा चाहिँ एउटा कार्ड भए संसार जहाँ पनि जान पाओस् न घुम्न।
हो, त्यो
मैले एकचोटि होइन
अनि
आनन्द हुन्छ।
भ्यालिड ल अनि
पासपोर्ट छुट्टै, राष्ट्रिय परिचय पत्र छुट्टै, नागरिकता छुट्टै, लाइसेन्स छुट्टै, बिलबुक छुट्टै, अता छुट्टै उता छुट्टै, कर तिरेको छुट्टै, प्यान कार्ड
प्यान
कतिवटा लिएर बोक्ने क्या
छुट्टै, कतिवटा बोक्नु हामीले, कतिवटा
कार्ड छुट्टै होइन, भोटिङ कार्ड छुट्टै।
होइन मैले होइन
एउटा कर तिर्न जानु पऱ्यो भने एउटा कम्पनी दर्ता गर्नु पारेन, वडामा जारे, फेरि उता कम्पनी दर्तामा जारे, फेरि उता ट्याक्स अफिसमा जारे,
हामी पहिला वकिल चाहिँ वकिल
अँ,
फेरि उता फेरि अर्को ठाउँमा जारे ट्याक्स अफिसमा, फेरि किन यो दुःख?
होइन, एक ठाउँमा लाइन बसेर भ्यालिड वेमा काम गरेपछि त त्यो ल ल होइन ल ठिक छ, म मान्छु नेपालीले एकचोटि दुःख गर्नुपर्छ भन्ने आयो होइन।
होइन? लाइन पनि किन बस्ने, घरै बसेर अनलाइन पो गर्ने है है।
ल जस्तो अब हर्कजी आउनु पऱ्यो होइन, होइन घर बसेर पाइँदैन लाइनै गर्नुपर्छ भने ल ठिक छ लाइनै बस्ने होइन।
तिमीहरूले श्रम
हर्कजीको तर्क त्यस्तो हुन्छ नि त। यो यिनीहरू बिग्रेको यो घरमा चाहिँ अनलाइन पऱ्यो लाइन बनाउनुपर्छ भन्ने टाइप हो नि त हर्कजी होइन।
अनि होइन, दुःख मिहिनेत गर्नुपर्छ के।
हो श्रम चाहिन्छ ल ल होइन, एकचोटि मिहिनेत गरिसकेपछि गऱ्यो नेपालीले मिहिनेत भर्यो सबै चिज गर्यो,
अनि एउटा सिम्पल कस्तो कुरामा अड्किराख्ने कि यार सर।
अब त्यो भ्यालिड किन छैन?
एउटा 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 हस्टेलमा लाइन लाग्नु पर्यो, हस्टेलमा एउटा पैसा तिर्नु पऱ्यो भने, आफ्नै कर तिर्नु पऱ्यो भने गएर 2 घन्टा लाइन बस्नु पऱ्यो। घरबाट टक्क अनलाइन गरेर ढुक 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 कर तिर्यो हुँदैन। सिस्टम रेडी भइसकेको छ कि सबै कुरा यार, नेपाल सरकारको आफ्नै सिस्टम छ कि त्यो कुराहरू।
होइन, ब्याङ्क अकाउन्ट खोल्दाखेरि कस्तो खालको हुनु पऱ्यो भन्दाखेरि, जस्तो ब्याङ्क अकाउन्ट खोल्दाखेरि राष्ट्र एकचोटि लाइन बसेँ मेरो परिचय पत्र बन्यो होइन, मैले भ्यालिड वेमा त्यो चिज गरेपछि अब म संसारमा कहीँ पनि लाइनै बस्नु नपरोस् क्या, त्यो परिचय पत्र क्या, किन मैले एकचोटि दुःख गरिसकेँ भ्यालिड वेमा होइन। अब त्यो किन त्यसको भ्यालिडिटी किन नै क्या फेरि लाइन बस्नु पर्ने?
अन्त अब अहिले चाहिँ हजुरलाई यो अब यो भन्नु त नयाँ को कोले को को कुन कुन मन्त्रालय हेरे हुन्थ्यो यसो यसो तपाईँको हिसाबमा चाहिँ अब केही छ नयाँलाई कसले कसरी के गर्दा
केही छ नयाँले कसरी हेऱ्यो हुन्थ्यो?
अब हाम्रो साथी बालेनजी प्रधानमन्त्री हुने कुरा छ, खुसी लागेको छ जे होस् होइन, यस्तो दिन पनि आए होइन।
हुन्थ्यो भने कसलाई कहाँ राख्दाखेरि?
Tell me about it, tell me about it.
अस्ति नै गाली गर्दै थिएँ मैले होइन, अस्ति गाली गर्दै थिएँ बुढा, अस्ति नै बालेन त त्यो मुला भनेर पनि थियो नि एक जमानामा त।
अस्ति गाली खेले
होइन, जे होस् अब राम्रो गऱ्यो भने राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ
हो भनेको म फ्लेक्सिबल हो, म बिक्दैन,
बिगारेको बेला बिगारेको भन्छ।
हो ओके, त्यही हो।
तिमीले ऐना हो म।
तिम्रो काम नै कामले देखाऊ भन्ने कुरा भयो।
हामी अब देशभक्त हो, हामी शिव, हामी भक्तै हुनु छ भने हामी शिव भक्त हो क्या, हामी कसैको कोही व्यक्तिको भक्त होइन क्या हामी, होइन, देशभक्त हो हामी, शिव भक्त हो, बाँकी कसैको भक्त होइन।
दुई जिब्रे होइन के? हो शिव भक्त हो। एउटा चाहिँ शिव भक्त चाहिँ शिव भक्त नै हो। अनि कस्तो भन्दाखेरि कसैले गर्दै गर्ला नगर्ला शिवले चाहिँ कहिले गर्दै गर्दैन भन्ने भक्त चाहिँ हो है हामीमा। शिवले जे गर्छन् जहिले पनि।
जस्तो मलाई एउटा यो सप्ताह पहिला यो गभर्मेन्टको कुरा भन्दाखेरि यो सकाइहाल्छु ल।
ए हुन्छ हुन्छ हुन्छ।
प्लिज ए शिव कुरा गर्ने भए त जति गरे
अनि फेरि जस्तो शिव, अनि जस्तो शिवजी भन्ने बित्तिकै हामीले एकदमै नेपालमा चाहिँ हामीले बुझाउनै सकेनौँ कि सर, जबकि आदि योगी, आदि गुरु, आदि पुरुष, आदिनाथ, आदिदेव होइन।
कतिवटा त
अब शिवजीको बारेमा बयान गऱ्यो भने शिव पुराणै काफी छैन कि खास है।
त्यही भएर एकछिन सुनाउँ न ब्रो यार, प्लिज यार। मलाई एक दुईवटा कुरा सुनाउँ न शिवको यार।
अब के छ जस्तो हामीले चाहिँ नेपालमा अहिलेसम्म मैले गीतै सुने जे सुने यो गाँजा बाहेक केही पनि शिवजीको देख्दै देखेनौँ कि कसैले कि अब नथिङ कि अब त्यो
सबसे इन्ट्रेस्टिङ सुनाउँ न होइन।
मैले अहिलेसम्म शिवजीले गाजा खाएको देखाएको छैन यार,
कुरा। अनि
मैले पनि छैन छ नि त।
म त यत्तिकै घुमिरहेको देख्छु उहाँलाई होइन।
शिवजी कहीँ पनि, शिवजीले किन गाँजा उत्पादन गरेको, गाँजा चाहिँ किन बनायो, एउटा औषधिको लागि बनाउनु भयो, किन उहाँ त आदि वैद्य पनि हो शिवजी होइन।
हो हो वैद्य पनि हो हो
वैद्य पनि।
अर्को भनेको चाहिँ यो भूत प्रेत पिचास मसान यो सबैलाई ठिक पार्नु पऱ्यो, ठेगान लगाउनु पऱ्यो।
हो
अब यिनीहरू रक्सी खाएर धेरै माथि होइन, अब होइन नेगेटिभ इनर्जी बढी भयो, यिनीहरूलाई चाहिँ बरु प्रसाद बाँडिदिउँ भनेर गाँजा
हो
चिल बनाउनु पऱ्यो
बाँडिदिएर चिल
चिल
यिनीहरूलाई होइन।
बनाएर अनि त्यसपछि चाहिँ एकदम ऊ भएको, त्यसरी चाहिँ हो खास एउटा।
बनाउनु पऱ्यो। तपाईँ इमेजिन गर्नु न, भूत प्रेत पिशाच र राक्षस गणहरूले चाहिँ रक्सी खाएका क्या, आमै कति तबाही हुन्थ्यो होला चाहिँ।
अबे
अनि अब त्यही तपाईँ कमोस् भनेर बरु गाँजा बनायो, यिनीहरूलाई प्रसादको रूपमा दिएपछि त ठिक्क ठाक भयो होइन।
हो मेलो मेलो मेलो।
त्यो त्यसका लागि चाहिँ बनाएको हुनुभएको शिवजीले ऊ चाहिँ। तर हामीले त्यो बाहेक केही पनि देखेनौँ कि सर। जस्तो शिवजी 108वटा रूप छ होइन, शिवजी 108वटा रूपमध्ये पहिला अब शिवकै रूप भनौँ न, शिव र शक्ति होइन, वान अफ the primary रूप। अब शिवजीले चाहिँ अब त्यतिखेर भनौँ न सृष्टि संसार सबै चलाएकै उहाँले नै हो कि। जस्तो अब मैले भनेको थिएँ हाम्रो छाला 3 प्रकारको हुन्छ, हड्डी 3 प्रकारको हुन्छ, बर्मा हुन्छ, एउटा बनाउने हुन्छ, एउटा चलाउने हुन्छ, एउटा मार्ने इलेक्ट्रोन न्युट्रोन प्रोटोन हुन्छ, सबै कुरा उहीँबाटै चलिरहेको छ कि होइन। एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो उहाँको अब त्यसपछिको रूप भनेको शङ्कर रूप। शङ्कर रूप भनेको एकदम यो संसारमा चाहिँ अधर्म हुँदाखेरि धर्म स्थापना गर्न उहाँले त्यो रूप लिनुहुन्छ, अलिकति कडा रूप। त्यसै अब भनौँ न अब जतिखेर अब जस्तो दुर्गाले महिषासुरलाई मार्दा पनि उहाँले वीरभद्रको अवतार लिएर कालभैरवको अवतार लिएर र त्यहाँनिर चाहिँ गर्नुभयो होइन। अर्को भनेको अब भैरव रूप लिएर आउँदाखेरि शिवजीले कालभैरव रूप लिएर आउँदा यन्त्र तन्त्र मन्त्र, यन्त्र भनेको पनि खतरा छ। यस्तै मिसाइल सिसाइलहरू बनाएको चाहिँ त शान्ति यन्त्रहरू हो कि है होइन। त्यतिखेर त यहाँदेखि स्वर्गलोक नै हानिदिन्थ्यो, नर्कलोक पनि हानिदिन्थ्यो त्यतिखेर हो कि होइन।
खतरा त्यही भएर यार।
त्यतिखेरको के
सिधै होइन।
अर्कै कता कता हानिदिने, अर्को डाइमेन्सनमा हानिदिने भने के कुरा गरेर, यो डाइमेन्सन नि होइन ब्रो।
अर्को डाइमेन्सनमा हानिदिन्थ्यो यहाँ बसेर अनि यो होइन कि हो कि
होइन, हावा सावा रोकिदिन्थ्यो होइन।
अनि चन्द्र सूर्यलाई एकछिन रोकिदिन्थे
ओके, एकछिन
होइन अब कुरा गरिरहेछ, ल ल ल म अहिले पर्सि भेट्छु भनेर झट्ट बिदाइदिने क्या अब।
अनि अनि अर्को जस्तो पशुपतिनाथले के गर्नुभयो भन्दाखेरि पशुपतिनाथले चाहिँ के गर्नुभयो अनि पशुपतिनाथले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब पशुहरू कसरी रक्षा गर्ने भन्दाखेरि सबैलाई अवतार बनाइ वाहन बनाइदिउँ, शिवजीको वाहन गोरु, गोरु आउने बित्तिकै हामी शिवजी देख्छौँ, दर्शन गर्छौँ भन्छ शिवजीको गोरुको रक्षा भयो।
खतरा यार ब्रो।
महालक्ष्मी हुने बित्तिकै गाई, गाई आउने बित्तिकै महालक्ष्मी आउनुभयो, अनि बाघ आउने बित्तिकै दुर्गा माता, शक्ति माता है, ओहो शक्ति माताको दर्शन भन्ने भयो होइन।
मुसाको त छ नि।
अनि जस्तो साइन्टिफिक भन्छु है त ल। अनि मुसा के को वाहन? गणेशको।
गणेशको
गणेश के को प्रतीक? रिद्धि र सिद्धि, नाम र दाम होइन।
सिद्धि
जुन घरमा धेरै अन्न हुन्छ त्यो घरमा के हुन्छ? धेरै मुसा हुन्छ
हुन्छ
मुसा हुन्छ।
होइन। जुन घरमा धेरै अन्न हुन्छ त्यही रिद्धि हुन्छ, त्यही सिद्धि हुन्छ होइन।
सिद्धि हुन्छ कस्तो हेर होइन
साइन्टिफिकली पनि मिलेको।
क्या दामी यार, हो नि हो नि।
अनि ल ल होइन, भैरवको वाहन के?
कुकुर।
कुकुर।
होइन, भैरव भनेको शिवजीको पाले होइन, भैरवलाई खुसी नबनाएसम्म कसैले पनि शिवजीको दर्शन पाउँदैन।
पाउँदैन।
अनि?
अनि कुकुरलाई खुसी नबनाएसम्म अब
बाहिर
छिर्न पाएन घरमा।
मालिकलाई पाउँदै पाएन।
त्यही भएर त बिहान बिहान जस्तो तपाईँ अब जस्तो अब क्याफेमा गएर बिहान बिहान नयाँ कुकुर आउँछ क्या ब्रो, नयाँ कुकुर आउँछ होइन क्याफेमा, टोलमा क्याफेमै आउँछ नयाँ कुकुर, अनि बिहान उठेर ल यो त भैरवको हो नि भनेर म त हो, भैरव आवाज लाग्छ मलाई नि।
अनि जय भैरव भन्ने त्यो भाव भयो नि त। होइन, अनि त्यही भाव भयो नि त। हामी त अझै भैरव क्षेत्रकै मान्छे होइन, बुटोल भनेको भैरव क्षेत्र हो त्यो हाम्रो एरिया चाहिँ होइन। अनि अर्को कुरा अब यो कुरा भनेको अब अर्को शिवजीको हेर्नु न ल, सप्तऋषिलाई ज्ञान दिनुभयो नि त होइन, वेद लेखियो, पुराण लेखियो, सबैको आधार चाहिँ शिवजी नै हुन् कि फेरि।
डाक्टर साहब, एउटा कुरा भनिहाल्छु, एउटा भनिहाल्छु।
किन भन्दाखेरि शिवजीले पहिला उसलाई सप्तऋषिलाई सुनाउनु भयो, पार्वतीलाई सुनाउनु भयो, अनि फेरि उसलाई सुनाउनु भयो के अरे उसलाई ब्रह्मालाई सुनायो, ब्रह्माले गणेशलाई सुनायो, गणेशले चाहिँ गणेश र वेदव्यास मिलेर लेखेको त हुन् होइन, सबैको सुरुवातै शिवजी, सबैको अन्त्य पनि सुरु शिवजी नै हो।
खतरा कुरा। शिवजीले सप्तऋषिलाई सुनाउनु चाहिँ पर्छ, तर के गर्नु बुढीलाई पनि भन्नै पऱ्यो भनेर पार्वतीलाई।
अनि त्यसरी चाहिँ यो ज्ञानहरू चाहिँ त्यसरी यो ज्ञान यति खतरा छ कि हामी यो कोहीलाई लड्ने मन लाग्दैन यो ज्ञान भइसकेपछि कि। यो ज्ञान भएपछि यति आनन्द, यति आनन्द, यति आनन्द छ नि यो ज्ञानले होइन र। म त यहाँ बेकारले चाहिँ यो घर सर यो सम्पत्ति यो सबै कुरा बकवास रहेछ, हामी त यहाँ निष्काम कर्म गरेर हामी चाहिँ केही दिन आएको रहेछ, हामी चाहिँ मोक्ष प्राप्तिको लागि आएको रहेछ, मुक्तिको लागि आएको रहेछ भन्ने बुझ्यो भने त जिन्दगी मुक्ति भनेको चाहिँ तपाईँ बन्धनबाट मुक्ति हो कि, अनि चिन्ताबाट मुक्ति, दुःखबाट मुक्ति, प्रेम प्रेम भनौँ न यो नराम्रो कुराबाट मुक्ति होइन, यो घोरबाट मुक्ति, लोभ अहङ्कार इच्छाबाट मुक्ति, योबाट मुक्ति पाउनु नै ठुलो कुरा हो कि। यो दुःखको कारणबाटै दुःखबाट मुक्ति पाउनु हो त
है, दुःखको कारणबाट मुक्ति पाउनु त दामी कुरा हो नि यो त, तर सबसे गाह्रो कुरै त्यही हो फेरि, किन भन्दा त्यसको मोह
खतरा कुरा हो नि त होइन। मान्छेलाई के लाग्छ भन्दाखेरि म पैसा पाएर खुसी हुन्छु, म पद पाएर खुसी हुन्छु, म नेता भएर खुसी हुन्छु, म मन्त्री भएर खुसी हुन्छु, म हिरो भएर खुसी हुन्छु, म हिरोइन भएर खुसी हुन्छु, म डाक्टर भएर खुसी हुन्छु, इन्जिनियर भएर खुसी हुन्छु, सब भ्रम हो कि। खुसी त हुन्छ तर 5 सेकेन्ड हुन्छ क्या होइन।
त्यही अहिले इलेक्सन जस्तै ए घन्टे भने सिद्धो क्या 2 दिन पछि अब त्यो डोपामिनै छैन डाक्टर साहब, डोपामिन नै छैन, कहाँ गयो त्यो डोपामिनमा?
अनि अनि ल 2 दिन भयो अनि सकियो कि यो सब क्षणिक हो कि। र खुसी कहिले पनि गन्तव्य होइन, होइन र।
अनि
खुसीलाई जसले गन्तव्य सोचेर हिँड्छ, यो भएर खुसी हुन्छ भने कोही भ्रममा, तपाईँ भ्रममा हुनुहुन्छ। म खुसी हुँदै यो हुन्छु भन्नु भने तपाईँ सही हुनुहुन्छ फेरि, होइन होइन र।
सही हो फेरि, हो है।
म यो पाएर खुसी हुन्छु भने कि म खुसी हुँदै यो पाउँछु, नपाए पनि खुसी हुन्छु भन्ने हुनु पऱ्यो कि। अब यो जिन्दगीमा
है यो त यार चिलपिलमा महायज्ञ लगाएर महापुराण सुना जति के भयो, पुरा गुरुलाई बोलाएर कस्तो मजा आएको सुन्दाखेरि।
होइन, अब मेन नै त्यही हो, चिलबिल, मेन चिलबिल गर्ने फर्मुलै त्यही
ओके पुरा
हो
हो।
ओके मस्त टक्क लगाएर मजा
के हो क्या
त्यो
आएको
जिन्दगी
महापुराणमा गएर सुन्दा जति चिलबिल कहीँ हुन्छ?
है, कति मजा आएको के त्यही त
हुँदैन नि त, जिन्दगीको मजै त्यहीँ छ कि सर, होइन
मजै त्यही छ क्या।
कथाहरू टक्क लगाएर।
र। होइन, हर हर महादेव भन्ने कस्तो आनन्द छ क्या यो कुराहरू कुराहरू।
होइन, हामीलाई त्यो थाहा भएर हामीले हर हर महादेव भन्यो, त्यही सिमिलर थट भएको रिलिजन फलो गर्ने मान्छे अल्लाह अल्लाह भन्ने कति चिलमा छ क्या ऊ।
अल्लाह अल्लाह भने कति मजा छ, कति मजा छ कि। अब हामीले 33 कोटी भगवान्लाई मान्छौँ, हामीले एउटा जिसस, एउटा क्राइस्ट, एउटा अल्लाह, एउटा आफ्नै बुद्धलाई के आपत्ति हामीलाई, होइन र।
हो नि। अँ भने, अँ भने,
मान के जिससलाई पनि मान, अल्लाहलाई पनि मान, जसलाई मान्छौ मान, होइन, जो मातापितालाई पनि मान, आफ्नो देशलाई
अँ भने।
मिलेर चाहिँ बस्छ भन्ने कुरा मेन कुरा चाहिँ सुरुमा।
मान, होइन। अनि अब यसमा चाहिँ के छ भन्दाखेरि हामी यो धरतीमा आइसके पछाडि हामी 8 अरब मान्छे हामी लड्न आएको होइन क्या, होइन। हामीले पृथ्वीलाई के बुझाउनु पर्छ, संसारभरिको मान्छेलाई के बुझाउनु पर्ने छ भन्दाखेरि हामी यहाँ आएको लड्न तमासा गर्न होइन, हामी यहाँ घुम्न आएको हो यो धरतीमा। यो धरतीमा हामी केही वर्ष घुम्ने हो, जाने हो, होइन।
डाक्टर साहब, एउटा स्पर्मको लाइफ कति हो?
अब लगभग लगभग भनौँ न तपाईँले
कस्तो ऱ्यान्डम क्वेसन आइदियो।
उहाँको लागि ऱ्यान्डम होइन नि त, तँलाई ऱ्यान्डम हो नि त। यस्तो लाइक एउटा स्पर्म क्रिएट भयो होइन, लाइक is ready.
अब लगभग लगभग हामीले 24 to 48 hours yeah
So every 48 आवर्समा नयाँ स्पर्म क्रिएट भएर आउँछ भनेको नयाँ मान्छे हो नि त्यो त, होइन?
नयाँ मान्छे भएर आउँछ।
सो त्यत्रो त्यो साइकलमा म जन्मेँ, तपाईँ जन्मियो, आम्मामामामा हेर न, अनि त्यो खतरा हो कि, त्यो खतरा हो त्यो चान्सेस।
अब यति धेरै स्पर्महरू 20-30 मिलियन अब करोडौँ स्पर्महरू मध्ये एउटा मात्र त फ्युज हो, अनि त्यो खतरा हो कि। अनि त्यही कुरालाई चाहिँ हामीले हाम्रो कुराहरूले एक्सप्लेन गरेको छ। ल अब हामी सरकारको कुरा गरौँ होइन, जस्तो बालेनजी प्रधानमन्त्री हुनुहुन्छ होइन।
ल कस्तो बोरिङ यार।
अनि अब यो पनि अब चाहिँ इन्ट्रेस्टिङ छ कि सर, होइन
ल ल ल,
दाइले मिलाएर भन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ पारेर भन्छ नि त
होइन।
कसरी इन्ट्रेस्टिङ? ल ल ल ल, म होइन
भइगयो नि, अब त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ क्या।
अनि अब के छ, अब सोच्नु, हामीले एउटा तपाईँले चाहेको र मैले चाहेको, हामीले सबैले चाहेको, हामी सबै नेपालीले चाहेको एउटा मात्रै कुरा के भन्दाखेरि बुढाहरू आएको थिए, देशभरि डुबाएको थिए, भ्रष्टाचार गरेको थिए, खत्तम गरेको थिए, टक्क युवाहरू मिले, देशभरिबाट विद्रोह गरे होइन, कस्तो देशलाई कस्तो दामी बनाइदिए यार भन्ने 10 वर्षपछि यहीँ बसेर यसरी नै गफ हान्न पाइयोस् भन्ने चाहना हो हाम्रो, चाहना केही पनि होइन।
समग्रमा क्वेसन सोधिदिन्छु होइन तपाईँलाई। पाइयोस्, त्यति हो, त्यति हो।
पहिलो जान त्यही हो।
त्यसमा अलिकति रोल हामीले पनि प्ले गर्नु पाइयो है, थोरै भूमिका हामीले पनि खेल्न पाइयो होइन।
हो हो, जस्तो पब्लिक, एज अ पब्लिक र एज अ होइन गभर्मेन्टमा सबै अब युथै छन् अहिले एक्टिभ, किनकि बुढाहरू त सेलायो अहिले, अब बुढाहरू एक्कासी सेलाइसक्यो।
हो कि। अनि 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 जस मजा आएको छ नि त अहिले जे भने पनि होइन। अब एउटा भाइले जस केटाहरूले ओए संसद भन्न पाइएछ, ओए कहाँ छ भन्न पाइएछ
अब प्रधानमन्त्रीले चाहिँ उसलाई भिक्टरलाई ब्रो यार भनिरहेको छ अब ल यार भन्ने प्रधानमन्त्री कहीँ पाउँछ?
अब अलिकति हेर्दा पनि जोस हुन्छ क्या सर, इनर्जी हुन्छ क्या, होइन के भइरहेछ।
अँ भनेर बिहानै उठाउँ न के भन्छ प्रधानमन्त्रीले टाइपको क्या।
अनि जोस केटाहरू छ, अब हिँड्दा पनि यताउता गर्दा पनि
आफ्नै
अँ है अँ भने त्यति जोस
होइन जोस जागर हुन्छ
केटाहरूमा
मैले क्या फिल गरेँ क्या त्यो कुरा हो भने
होइन, आफ्नै केटाहरूलाई हुन्छ नि त त्यो त। ओहो होइन, अनि अहिले भर्खर यहाँ योग ध्यान चलिरहेको छ केटाहरू, उब्रो खाने यताउता, अब के गरौँ भन्ने छ तर के गर्ने भन्ने थाहा छैन केटाहरूलाई
मेरो ग्याङ चले जस्तो भयो त यो त, अब त मेरो ग्याङ हो नि यहाँको डन भनेर।
होइन
त्यहाँ।
यस्तो पनि हुनसक्छ अरे क्या त, आइरहेछ लभ बाइट लिएर आइरहेछ पनि हुनसक्ने खालको सिचुएसन छ अरे
मैले
अहिले त है त
ओके, भित्र आएर त पुरा संसद भवनमा पुरा लभ बाइट सभ बाइट लिएर।
माननीयज्यू यो तपाईँको लभ बाइट चाहिँ लुकाएर आउनु होला टाइपको।
अब चाहिँ के हुनु पर्यो भन्दा पहिला सुरु हाम्रो अब तिनवटा स्टेपमा देश विकास गर्ने हो क्या सर है। एउटा भनेको क्याबिनेटमा सोचौँ न, हामीले क्याबिनेट अहिले भर्खरै म कुरा गरेको थिएँ, अब रवि दाईकोमा पनि कुरा भएको थियो, बालनजीको टिमसँग पनि कुरा भएको थियो, सबैसँग यता महामन्त्रीहरू सबैसँग कुरा भएको थियो। एउटा चाहिँ हाम्रो क्याबिनेट कस्तो हुनु पऱ्यो भने राम्रो छोटो क्याबिनेट बनाउने कुरा राम्रो पनि हो होइन, सर्ट एन्ड स्विटवाला दामी बनाउने, सर्ट एन्ड स्विटवाला बनाउनु पर्छ।
14 15 14 15।
र अहिले चाहिँ हामीले पहिले क्लियर हुनुपर्छ कि जस्तो म स्वास्थ्य मन्त्री भयो भने के गर्छु, हामी क्लियर हुनुपर्छ कि। जस्तो मैले अस्ति भनिसकेँ, एउटा बिमालाई एकदम इफेक्टिभ बनाउने होइन, नेपालको जुस निरोगी नेपाल बनाउने, टेलिमेडिसिनलाई हामीले एकदम फुल्ली डिजिटलाइज गर्ने, अनि सबै हेल्थ सिस्टमहरू फ्री गर्ने, बन्द भएको हस्पिटलहरू खोल्ने, नेपाललाई जडीबुटी आयुर्वेद योग ध्यान साधनाको केन्द्रबिन्दु तपोभूमिको रूपमा विकास गर्ने, यो चाहिँ पहिले क्लियर हुनु पऱ्यो कि होइन।
नेपालको फार्मास्युटिकल फेरि कम्पनी के गर्ने त फेरि सबैजना निरोगी भएपछि त
अनि जे होस् हामीले बाहिर बेच्दिने हाम्रो औषधिहरू, नेपालमा 4000 करोडको औषधि बाहिरबाट आउँछ भने नेपालको 4000 करोड बाहिर बेचिदिने होइन,
होइन
त्यो पनि मिल्यो,
अनि मिल्यो
मिल्यो नि होइन,
देशलाई त भयो,
अनि फर्मुला त हो नि, एउटै कुरा त हो, यहाँबाट बेच्न
फर्मुला त हो नि होइन, लो कस्टमा बनायो भने यहाँबाट बिक्री भयो।
सबैले किन्छ नि पऱ्यो, यस्तो खुसी देशबाट आयो भने साँच्चीकै
सकिन्छ। अनि फेरि
अँ
ठिक रहेछ भनेर।
नेपाललाई हामीले कसरी ब्रान्डिङ गर्नुपर्छ, नेपाल भने यस्तो देश हो र यहाँ गएको कुरा सुन्यो भने हाम्रो सब रोग निको हुन्छ, हुन्छ पनि कि फेरि हुन्छ पनि, it's true, it's fact के।
हो भने हुन्छ पनि, हुन्छ पनि
यहीँ पडकास्ट हेरेर आदि समस्या त निको हुन्छ होइन, मेन मानसिक समस्या छ हो।
होइन ब्रो। मलाई मेसेज आउँछ यार, मलाई मेसेज आउँछ, म डिप्रेसनमा थिएँ तपाईँको सुनेरै म लाइक गरेँ, thank you so much ल लाइक गफ सुनेर क्या अब
अनि गफै सुनेर कि मेरो कामै गफ हान्ने हो खास।
हो भने
हस्पिटलमा बस्ने चिन्ता नगर्नुहोस्, माइन्डफुलनेस, योग ध्यान साधना सिकाउने हो त्यो कुराहरू।
एकदम बवाल चिज हो नि ब्रो,
मैले त्यही कुरा यहाँ आएर पब्लिकलाई मास काउन्सिलिङ गरेर मासमा गरेर आयो कि यो कुराहरू कि।
भनिरह हो।
अनि फेरि अर्को कुरा भनेको अब के छ, एउटा भने क्याबिनेट चाहिँ हाम्रो इफेक्टिभ हुनु पऱ्यो। जस्तो एजुकेसन मिनिस्टर बन्छु भन्नेले एक दिनदेखि के गर्छु सब स्टडी गर्नु पऱ्यो, उसले सब थाहा हुनु पऱ्यो। नेपालमा 32,000वटा स्कुलहरू छन् होइन, 27 28
सब थाहा छ फेरि ब्रोलाई।
दाइ यसरी बचिरह क्या, मलाई जुन मन्त्रालय दिए पनि हुन्छ,
अब प्रधानमन्त्री बन्छु भन्ने हिँडेको मान्छे हो नि त, जे भन्नु पनि होइन, कुनै दिन जिन्दगीमा एकचोटि होइन, देश होइन होइन समय छ, हामी भर्खरै 30 वर्ष पुगेको छ, हामीलाई के बिग्रियो
म हेरिदिन्छु। जुन मन्त्रालय अब त अहिले फेरि बेला आइहाल्छ नि, टाइम छँदैछ अनि के।
होइन यसरी सचेत नागरिक र डक्टर भएर अगाडि बढ्यो भने चाहिँ जहिले सही हुन्छ कि प्रधानमन्त्री कहिले बिक्न सक्छ हुँदैन
के हतार भएको छ होइन, हामी जाने कहाँ हो। अनि अनि होइन के छ भन्दाखेरि चाहिँ अब जहिले पनि के भन्छ, मेरो नामै निकोलस भनेको अहिले गुगलमा सर्च गर्नु जनताको जित हो कि, म जनता हो, जनताले जित्नु पऱ्यो होइन, देशले जित्नु पऱ्यो अनि यस्ता मन्त्री त कति बने कति बने नि, चुनाव कति जिते, प्रधानमन्त्री कति बने, मन्त्री कति बने, के के कति बने होइन, अनि जिताइयो अनि सबै कुरा।
होइन त? हो नि, चुनाव जिते त के जिते, चुनाव जिताइयो।
तर मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि आजसम्म यत्रो नेतालाई जिताइयो, यत्रो मन्त्री बनाइयो, यत्रो के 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 दुनियाँ गरियो, तर कहिले पनि देश बनेन नि त, कहिले पनि जनता बनेन कि। हामीलाई अबको स्टेपमा चाहिँ हाम्रो प्रायोरिटी नेतामा हुनु भएन, हाम्रो प्रायोरिटी चाहिँ हामीले सबभन्दा ठुलो कसलाई सोच्नु पऱ्यो, देशलाई सोच्नु
होइन
देशलाई
पऱ्यो फर्स्ट होइन।
हामी सचेत हुनु पऱ्यो
जहिले पनि सोच्दाखेरि चाहिँ हामीले होइन कोहीले प्रधानमन्त्रीलाई या कोही व्यक्तिलाई या कसैलाई राखेर चाहिँ हामी नसोचौँ, देशलाई फर्स्ट राखौँ। प्रधानमन्त्री, मन्त्री, सरकार, पार्टी सबैले चाहिँ देशलाई फर्स्ट राख्नु पऱ्यो, सेकेन्ड जनता राख्नु पऱ्यो होइन।
जनता
कहिलेकाहीँ देशका लागि जनताको कुर्बानी पनि दिनुपर्ने हुनसक्छ कि, शहीद पनि हुनुपर्ने सक्छ, त्यसको हामी तयार छौँ कि फेरि होइन।
होइन। यस्तो भन्छ नि really freedom comes at the freedom has the most cost होइन, the cost of blood.
Okay होइन, केही न केही बलि बिना त, बलिदान बिना त हुँदैन कि फ्रिडम भनेको कुरा हो
Freedom यतिकै आउँदैन भन्छ नि, सबसे कस्टली हो नि त फ्रिडम भनेर, सबसे कस्टली किनभने it comes from the cost of blood जहिले पनि
होइन।
कस्ट अफ लाइफ
ओके, अनि अब हामीले फ्रिडमको पनि डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा छ होइन।
फ्रिडम चाहिँ
फ्रिडम भनेर फेरि अब बाटोमा हप्काउँदै गाली गर्दै हिँड्न पाउने फ्रिडम पनि मजा आएन फेरि होइन, त्यो पनि भएन होइन।
होइन भएको त मान्छे कुद्दै
अनि अब अहिले फ्रिडमै भन्ने कि के भन्ने, यो विभिन्न विभिन्न आपराधिक हिंसाहरू सबै बढेको छ। अनि एउटा क्याबिनेटको कुरा, अर्को चाहिँ अब क्याबिनेटले के गर्नु पऱ्यो भने डेलिभरी गर्नु पऱ्यो कि, delivery is the main challenge कि अब होइन। डेलिभरी गर्नलाई फेरि हाम्रो हेर्नु न हरेक सिस्टम एकदमै खत्तम भएको कि सर, क्यान्सर भएको कि सर।
बनाइएकै।
जस्तो हेल्थ सिस्टममा क्यान्सरै छ, अपरेसनै गरेर फालिदिनु पर्ने छ, सबै कुरा नयाँ ल्याएर राख्नुपर्ने छ होइन, ट्रान्सप्लान्ट पुरै पुरै जरदेखि
सबै फेर्नै पर्ने, पुरै जडदेखि निकाल्नु पर्ने क्या,
फेरि सिस्टम पनि तलबाट होइन क्या, लाइक
नै फेर्नुपर्छ होइन, माथिबाटै कि हो कि।
माथिबाट सिधै।
माथिबाटै इन्जेक्ट गरेको क्या।
जस्तो एजुकेसनमा पनि अब सचिवदेखि लिएर तल्लो लेभलसम्ममा समस्या छ होइन, पाठ्यक्रम परिवर्तन गर्न हरेक कुरामा समस्या छ होइन। अबको क्याबिनेटलाई दुईवटा कुरा च्यालेन्ज, एउटा कुरा delivery is the main challenge, त्यसमा डेलिभरी चाहिँ आफ्नो पर्फेक्टली गर्नुपर्छ र पहिले प्रिपेयर भएर गर्नुपर्छ क्या। जस्तो एजुकेसन सिस्टममा पनि हामीले ड्रास्टिकै चेन्ज गर्नुपर्छ क्या, जबसम्म एजुकेसन चेन्ज हुँदैन तबसम्म देश चेन्ज हुँदैन क्या होइन।
तपाईँले 3 महिनाको लागि सोच्नु भएको छ भने हजुरले के रोप्नु? तरकारी रोप्नु, 3 महिनामा फल्छ होइन। 6 महिनाको लागि सोच्नु भयो भने के रोप्ने? अन्न रोप्नु होइन, फल्छ होइन। 1 वर्षको लागि सोच्नु भयो भने के रोप्नु? जडीबुटी रोप्नु होइन। 5 वर्षको लागि सोच्नु भयो भने फलफुल रोप्नु। तर 100 वर्ष पछाडिको नेपाल सोच्नु भयो भने शिक्षा रोप्नु, ज्ञान रोप्नु कि सर होइन।
आहा, यो दामी चिज यार। ओए, तिमीले नोट गरिस् यो कुरा, अति दामी ब्रो यार।
यो होइन।
यो कसले भने हो यो?
अनि यो दामी कुरा हो क्या होइन।
निकोलस दाइले।
म अरूबाटै सुनेको हो यो, त्यसो कोही पपुलर यो खतरा हो कि सर,
खतरा हो नि यार यो कुरा होइन भने, खतरा हो यार ब्रो यार।
यो त कोटेसन हो त, कोटेसन स्कुलमा भन्ने हामीले पहिले त्यो लेभलको।
खतरा हो कि कोटेसन नै हो कि, कोटेसन नै हो। मेरो दुई चारवटा पपुलर कोटेसनहरू म भनिहाल्छु, यसलाई हजुरहरूले बनाउनुहुन्छ नि त। दुई टुङ्गा बिचको तरुल होइन, दुई टुङ्गा बिचको हिरा हो हाम्रो देश, यो खतरा कोटेसन हो होइन।
हो हो हो, हिरा प्रेसरमै बन्ने हो,
अर्को भनेको मेरै हो, अनि ढुङ्गाको बिचमा हिरा हुन्छ कि माटोको बिचमा तरुल हुन्छ होइन।
तरुल हुन्छ। यस
अनि यो भन्दा बित्तिकै हाम्रो के हुन्छ भने हामी त हिरा हो पनि त हाम्रो देश होइन।
राजा विरोधी हुन्छ यो भन्यो भने, यो भने राजा विरोधी भन्छ मान्छेले।
जस होइन, यो खतरा कुरा हो कि। तर यो भन्दाखेरि के अर्को भनेको चाहिँ हामी संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन, खतरा हो सर। माथि त हामी छौँ नि त, संसारभन्दा माथि हामी, अनि सोच चाहिँ सानो, हामीभन्दा माथि त दुनियाँमा कोही छँदै छैन नि सर यार होइन।
अन्त
संसारको 10वटा अग्ला हिमालमध्ये 8वटा हाम्रो ठाउँमा अनि
त्यो भने फेरि त्यो 8वटा हिमाल सायद दामनमा बस्यो भने एकैचोटि देखिन्छ मान्छे।
अनि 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 एकैचोटि कस्तो दामी देश हो क्या हाम्रो, अब सोच्नु होइन।
दामन कस्तो ठाउँ हेर न ब्रो, ल कस्तो खतरा ठाउँ क्या। वान अफ the हो नि, दामनबाट त्यो वान अफ the top पिक्सहरू एकैचोटि देख्छ क्या। अब ठाउँ
अनि अब यो कुरा, यो पनि खतरा हो नि त होइन। हिराको माथि बसेर सुन कटोरामा भिख मागिरहेको छौँ, यो कुरा नि खतरा हो। त्यही कुरा विदेशीले भनेको, ओहो विदेशीले यस्तो भनौँ हुन्थ्यो, निकोलसले हामीले भनेको अब बाले छैन।
गाँजा खाएर भनौ, निकोलसले भनेको भए चना अन्डा खाएर भनिरहेको छ, गाँजा खाएर भने।
होइन, बाहिर भएको इन्स्टाग्राममा आइरहन्थ्यो राति सुत्ने बेलामा पुरा
यहाँ सुन्नु है
हो कि
कोटेसन भनेर।
झारे
कोटेसन।
यत्रो निकोलस ब्रोले भनेको कुरा सबै गाँजा खाएर भने होला, तिमीहरूकै अगाडि अघि त्यो फुटेज राखेको थियो, चना अन्डा खाएर भने उसले, उसको यो सबै एनर्जी चना अन्डाको
बिचरा अन्डाको पावर हो।
अनि अघि नै भनेको एउटा कुरा भनौँ न त, अब जस्तो अर्को कुरा हामीले स्कुलमा चारवटा कुरा गलत पढियो क्या सर।
फुल पावर।
तरुल गलत पढियो, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काममा पुग्दैन बिहान होइन।
जहानो बिहान
झोत्रे दौरा सुरुवाल लाएर ओरेर एउटा खेती गऱ्यो भने त खानै पुग्दैन, लाउने
त्यही भने ल साइकोहरू
साइकल
सानो सानो के गर्नु?
त
न खेत सानो छ न बारी सानो छ सर, सिर्फ सोच सानो छ।
होइन। अनि 10मा आएपछि थाहा भयो होइन, अब उसको पढेपछि के नेपाल सानो छ।
अनि अनि 5 कक्षादेखि 10, अनि 5 कक्षादेखि 10 कक्षासम्म चाहिँ फेरि के पढाइयो भन्दाखेरि नेपाल खत्तम छ, विदेश राम्रो छ, त्यो बाहेक केही पढाइएन क्या सर। अनि 18 वर्ष नपुग्दै हामीलाई के गलत पढाइयो भन्दाखेरि चाहिँ तिमीहरू यो पार्टी भन्नुपर्छ, त्यो पार्टी भन्नुपर्छ, कोहीले बालेन भन्नुपर्छ, कोहीले रफी भन्नुपर्छ, कोहीले हर्क भन्नुपर्छ, लड्नुपर्छ होइन। यो पनि गलत हो कि सर। हामी होइन,
अहिलेको 18 वर्षलाई चाहिँ
अहिलेको 18 वर्षलाई चाहिँ
हामी सब नेपाली, हाम्रो जात, हाम्रो भाषा, हाम्रो धर्म, हामीसँग लड्नलाई तपाईँ र ममा हजारवटा कारण होला होइन।
होइन, एक नेपालीले अर्को नेपालीसँग लड्ने कारण किन चाहियो?
अनि होइन, जस कोहीलाई कसैको पार्टी नमिल्ला, जात नमिल्ला, धर्म नमिल्ला, के नमिल्ला, के
कारण किन खोज्ने?
सोच नमिल्ला
नमिल्ला, तर एउटा कुराले हामी काफी छ क्या फेरि मिलाउनको लागि फेरि, त्यो भनेको हामी नेपाली, देश हाम्रो बनाउने हामीले हो होइन,
हो, नेपाली हो। हजारवटा तपाईँ र मेरो डिफ्रेन्स भए पनि एउटा सिमिल्यारिटी नै मिल्न सकिन्छ, जुन चाहिँ नेपाली हो क्या, हामी नेपाली, त्यति हो।
मिल्न सकिन्छ। त्यो भनेको हामी नेपाली हो, देश हाम्रो बनाउने हामीले हो, सकियो अब बाँकी कुरा होइन।
अघि हामीले भन्यो भने जस्तो सोलुखुम्बुमा बसेको शेर्पाले पनि तिम्रो त्यो रौतहटमा बसेको मधेसी मुलुकको मान्छे हेर्दाखेरि नेपाली हो भनेर चिन्नु पऱ्यो क्या, दाइ हो भाइ हो चिन्नु पऱ्यो, ल्याउनु पऱ्यो नि।
हो, आफ्नो दाइ हो, आफ्नो भाइ हो भन्ने भावना, त्यो फिलिङ हुनु पऱ्यो क्या होइन। हामी त वसुधैव कुटुम्बकम भाव भन्ने कति खतरा भाव हो क्या होइन, त्यो भाव हुनु पऱ्यो।
ओ
त्यही भएर यो सरकारको लागि मेन च्यालेन्ज चाहिँ डेलिभरी छ क्या सर। अनि अर्को कुरा के छ भन्दाखेरि फोरेन इन्फ्लुएन्स पनि यो सरकारको लागि मेन च्यालेन्ज छ क्या।
माओवादीले ट्राई गरेको थियो यो गर्नलाई, जस्तो तराईको मान्छे लर हिमालमा लएर एट्याक गर नि, हिमालको मान्छे ल्याएर तराईमा एट्याक गर नि, मेलमिलाप गर्नु खोजेको थियो,
तराईबाट
ओके।
सक्सेस भएन माओवादी।
अनि जस्तो हाम्रो चाहिँ अब के भन्नु, जस्तो हजुरबाको पालामा पाहाडमा बसे होइन, बाको पालामा तराई झरे, हाम्रो पालामा हिमाल चढ्नुपर्छ कि।
तराई
हो भने हो हो।
ओके, अब हाम्रो अब तिनवटा घर हुनुपर्छ धेरै नेपाली।
बाजेले पुरा माथिबाट हेरेर के गर्छ यो नाथे भन्ने।
किन भन्दाखेरि अब पाहाड हामीले अलिअलि डेभलप भयो होइन लगभग, अब तराई पनि लगभग लगभग हाम्रो बाटोघाटो सबै ठाउँमा पुगिहाल्यो।
हो
अब बिस्तारै
अब हिमाल बाँकी छ।
हिमालतिर
शिक्षा स्वास्थ्य, अब हिमालमा गएर हामीले टुरिज्मलाई र हिमाल भनेको दामी ठाउँ हो क्या सर होइन।
अनि बाटो बनाउनु गाह्रो छ नि त डाक्टर साहब हिमालमा।
अब होइन जस अब हामी फ्लाइङ जेनेरेसन बाटै नभए पनि चल्छ कि।
हेत्तेरिका, अब त ड्रोन हौ, ड्रोन, अब ड्रोन हान्नु।
अब हामी ड्रोनमै चढेर फ्लाइङ कारमै चढेर पनि 5 वर्षमा त 2025सम्म त आइसक्यो फ्लाइङ कारहरू सबै कुराहरू। हाम्रो त्यसका लागि कति दामी ठाउँ हो सोच्नु न यो
त्यो अहिलेको
अन्त भन्नु
कुराहरू
स्टेसनवाला गफ, स्टेसनवाला आइडिया भनिदिनु न डाक्टर साहब।
आइडिया भन्नु, स्टेसनवाला आइडिया भन्नु न, यस्तो बेस्ट छ नि गाइस आइडिया।
होइन।
ल सरकार प्लिज सुन है यो चिज चाहिँ, it's possible, it's possible.
yes जस्तो नेपालमा आजभन्दा 5 वर्ष अगाडि हामीले प्रोकुरा इनोभेसनमा एउटा ड्रोन बनायौँ, 100 किलो बोक्ने भनेको मलाई पनि बोक्ने, तपाईँलाई पनि बोक्ने
ओके, खतरा आइडिया हो त। सबैलाई
बोक्छ, मलाई त बोक्यो, मलाई बोक्यो।
होइन, बोकिहाल्यो नि 100 किलो बोक्ने भइसकेपछि त। अनि 10 किलोमिटर हिँड्ने होइन।
अनि कस्तो गर्ने भन्दाखेरि चाहिँ अबको हाम्रो ट्रान्सपोर्ट भनेको चाहिँ जस्तो अब कैलाश पर्वत जस्तो अब कुनै पनि ठाउँमा सोचौँ न, हामी चाहिँ यो डाँडाको राइट र लेफ्ट बनाएर चाहिँ हामीले चाहिँ त्यो वे बनाउनु पर्छ कि होइन, ड्रोन वे बनाउनु पर्छ कि। अब जस्तो नेपालको एरिया पो 1,47,000 किलोमिटर हो होइन, अनि सर अनि स्पेस त भोल्युम त ठुलो छ नि त, भोल्युम त वाइल्ड ठुलो छ नि त।
बाँकी त युजेबल त
यो माथि नेपाल माथिको हावा पनि हाम्रो हो कि, हाम्रो स्पेस पनि हाम्रो हो कि, चन्द्रमामा पनि अन्तरिक्षसम्म चन्द्रमा मङ्गल ग्रहमा नेपालको हुनुपर्छ कि सर हामीले होइन, किन भन्दाखेरि त्यो त्यसरी जान्छ नि त कुराहरू त।
हो नि, हो नि, अन्तरिक्षसम्मै हाम्रो हो।
अब हाम्रो स्पेस हुँदै गर्दा यो स्पेसलाई युज गरेर जस्तो हामीले अब भनेको ड्रोन ट्रान्सपोर्ट फ्लाइङ कारहरू हुँदाखेरि त नेपाल कति दामी हो, हरेक डाँडामा टक्क अलिकति थोरै हामीले काट्नै परेन।
काटिदिने, टुप्पो काटिदिने अलिकति।
अब टुप्पो काट्यो पनि भइहाल्यो नि त, टुप्पो काट्ने भन्दाखेरि पाहाड काट्ने भनेर फेरि कराउन सक्छन्, टुप्पोमै हल्का सम्म बनाउने, हल्का सम्म बनाउने, ट्याक्क त्यहाँ ल्यान्डिङ गर्ने होइन।
सम्म बनाउने,
त्यहाँनिर चाहिँ हामीले अब थ्री फेजको हामीले चार्जिङ स्टेसन जस्तो बनाउने, चार्ज गरेर
स्टेसन बनाउने,
चार्जिङ स्टेसन, खाना खाने, लन्च
चार्ज गर्दै
बनाउने, खाना
कफी सफी
गर्दै जा।
खाने खाने, अनि त्यहाँ आउने रोक्ने, अनि फेरि उड्ने, अर्को डाँडामा जाने, पाँचवटा डाँडामा जाने, फेरि अर्को डाँडामा जाने। हामी भनेको आनन्दले के संसारका मान्छेहरू चाहिँ नेपाल भन्ने यस्तो देश हो अरे, हिमालभरि स्याउ रोपिदिउँ न सर, हिमालभरि यार्सा केसर अगरबत्ती रुदन्ती सब रोपिदिउँ न, पहाडभरि हरेक बोटमा पैसा फलाइदिउँ न होइन, हरेक झाडीमा पैसा फलाइदिउँ न, हरेक बोट अगर रुद्राक्ष बोधिचित्त चन्दन श्रीखण्ड सबै रोपिदिउँ, फलफुले फलफुल रोपिदिउँ न होइन, जङ्गलभरि केरा होस् न के बिग्रिन्छ यार सर होइन, जङ्गलभरि स्याउ होस्, जङ्गलभरि लिची होस्, जङ्गलभरि आफै आफैको अनि आफ्नै भनौँ न आफै आफको जङ्गल भइदियोस्, लिची नै लिचीको जङ्गल भइदियोस्, के बिग्रिन्छ यार अनि तराईभरि आँप लिची लगाइदिउँ, रक्तचन्दनहरू लगाइदिउँ होइन।
छ भने छ। र बाँदरहरू पनि केरा खाएर छिरोस् न, घरमा छिर्दैन नि। आहा, आँप र लिची चाहिँ मलाई फेरि फेभरेट हो मेरो, ठ्याक्कै मेरो फेभरेट भन्दा म त ठ्याक्कै भयो यार।
अब सपोज हिमालकै कुरा गरौँ न होइन, हिमालमा हामीले लगभग एउटा घरमा 100वटा आँपको स्याउको बिरुवा दियो, एउटा बिरुवालाई 100देखि 200 रुपियाँभन्दा धेरै पर्दैन कि, 100वटा बिरुवा दिनमा कतिपय 10,000 जति दिनु, 10देखि 20,000 इन्भेस्टमेन्ट होइन।
केरा भन्दा चाहिँ मलाई केरा
एउटा स्याउको बोटमा लगभग 20,000 जतिको वर्षमा स्याउ फल्छ होइन, 100वटा बोटमा कति फल्यो, 20 लाख फल्यो। अनि 20 लाख कसैलाई 1.5 लाख भएन महिनाको, कसैलाई विदेश जानु पऱ्यो परेन।
त्यही भने परेन नि।
अनि अब स्याउ कुहियो भने पनि वाइन बनाए भयो होइन,
अनि वाइनको त झन् 1.5 लाख, त्यसमा त कति हो कति।
कति कति अनि
करोडमा पुग्छ त्यो
अनि
त्यसलाई काटेर ड्राई बनाए भयो होइन, त्यसबाट अनेक अनेक जे जे बनाए पनि भयो, यो सबै कुराहरू भनौँ न।
फ्रुट बनायो भयो।
अनि फेरि अब जस्तो के छ भन्दाखेरि अब कल्चर सबै कुराहरू गर्नु मिलिहाल्छ अब होइन। अब यता जङ्गल कस्मेटिकहरू सबै कुराहरू फलफुलबाटै बन्ने हो होइन। अब नेपाल बनाउनको लागि सबभन्दा पहिला हामीले सरकारले चाहिँ जुन रेमिटान्स बेस्ड इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमीमा लानै पर्छ कि। नेपालमा 13 खरबको के के आइरहेको छ त्यो चाहिँ आफै उत्पादन गर्नुपर्छ कि, फर्स्टमा त्यो काम गर्नुपर्छ।
हो त्यो चिजहरू हो एक्ज्याक्टली, त्यो पैसा गइरहेको।
अब हामीले यसका लागि चाहिँ हामीले के गर्छौँ भने हाम्रो गोठालो भन्ने एप रिलिज छ होइन, तपाईँहरू पनि डाउनलोड गर्नु, Gothalo made in Nepal, only made in Nepal पाइन्छ।
okay,
एक पालिका 300 रोजगार होइन, हरेक पालिकामा हामीले 1 लाख बिरुवा रोप्दै हिँड्छौँ अब होइन, हामीले धेरै पालिकामा गऱ्यौँ पनि। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको मान्छेहरूलाई हामीले जस्तो नेपालीहरूको विकास नहुनुको मेन कारण नेपाली किसानहरू छन् त, तर उनीहरूलाई पैसा कमाउने थाहा छैन कि। जस्तो पैसा कमाउने 5वटा एक्स्ट्रा मनी हुन्छ कि किसानहरूले होइन। एउटा भनेको गाँजा बर्दानी भइहाल्यो, हर्रो भर्रो अम्ला चिराइतो गाँजा, यो जडीबुटी उनीहरूले रोप्नै पर्छ कि, यसमा धेरै पैसा छ कि।
रोप्ने कि नरोप्ने भनेर बिउ समात्दाखेरि दुई चारवटा झरेर पाँचवटा बोट उम्रिसकेको हुन्छ गाँजा भने त्यस्तो हो क्या, नरोप्ने भन्दा नि उम्रिन्छ।
हो होइन, एउटा एउटा जडीबुटीमा वाइल्ड पैसा छ, अर्को च्याउमा पैसा छ। नेपालीहरूले च्याउ त्यस्तो फलाउँदैन नि त होइन, च्याउमा म्यासिभ अब च्याउहरू पनि धेरै प्रकारको हुन्छ कि, नेपालमा 170 टाइपको च्याउहरू पाइन्छ कि होइन।
ओ अनि God damn man,
अनि एउटै च्याउको तपाईँले अब भनौँ न कुनै कुनै च्याउ 10 लाख रुपियाँ किलो पर्छ, कुनै कुनै चाहिँ 5 लाख रुपियाँ किलो पर्छ, कुनै कुनै चाहिँ 1-2 लाख रुपियाँ किलो पर्छ।
10 लाख रुपियाँ किलो कहाँ छ यस्तो च्याउ? सिटाके मसरुम टाइपको
त्यो चाहिँ तपाईँलाई अर्को संसारै पुऱ्याइन्छ, मुनमा पुऱ्याइन्छ तपाईँलाई त्यो च्याउले चाहिँ।
साइकेडेलिक वाला।
साइकेडेलिक होला, त्यो पनि मेडिसिन बन्छ नि त,
मेडिसिन त हो।
त्यो मेडिसिनको नाम के अरे?
साइलोसाइबिन होइन, होइन त्यो वाला पनि हुन्छ।
साइलो साइबिन होइन?
अर्को रातो च्याउ भनेको चाहिँ यो ग्यानोडर्मा हाम्रो पाल्पामा फ्याक्ट्री छ, अनि त्यो चाहिँ क्यान्सरको औषधि हो, प्रेसरको औषधि हो, टेन्सनको औषधि हो होइन, सुगरको औषधि हो, स्पेसली इम्युनिटीको औषधि हो।
हो साइलो साइबिन। ठ्याक्कै नेपालीलाई चाहिने प्रेसर, सुगर, टेन्सन,
अनि रातो रातो अनि रातो रातो
ग्यास्ट्रिकको पनि एउटा।
ग्यास्ट्रिक।
रातो च्याउ भनेको बेस्ट हो, ग्यानोडर्मा लुसिडम भन्छ होइन। त्यो भनेको अमेरिकामा 5 लाख 4-5 लाख रुपियाँ किलो पर्छ कि, नेपालमा हामीले 10,000 रुपियाँ किलो बेच्छौँ कि अहिले होइन। त्यो पनि बिकिरहेन, चाहियो भने भन्नु होला होइन।
10 लाख वाला छ कि छैन दाइ?
हजुर
10 लाख वाला छ कि छैन?
त्यो अहिले छोडिदिउँ होइन। अनि 5 लाख वालामा चाहिँ अहिले भन्न खोजेको अर्को गुची च्याउ भन्ने हुन्छ क्या, मोदीले खाने च्याउ के,
गुच्ची च्याउ? आम्बो आम्बो, मोदीले गुच्चीको च्याउ खान्छ?
मोदीले गुची च्याउ खान्छ क्या होइन। अनि यसरी त्यो च्याउ भनेको नेपालको हिमाली क्षेत्रमा पाइन्छ कि, लगभग लगभग यो 2000देखि 4000को एल्टिच्युडमा म्याक्सिमम् पाइन्छ कि। त्यो जहाँ धुपी सल्लो हुन्छ नि त्यहाँ चाहिँ गुची च्याउ पाइन्छ कि।
ए उसलाई मोदीलाई चाहिँ त्यही खानुपर्ने
त्यसको के छ त्यस्तो खासियत त्यस्तो?
त्यसको एकदम एकदम धेरै मिनरलहरू हुन्छ, क्याल्सियमहरू प्रोटिनहरू एकदम बढी हुन्छ त्यसमा, त्यो मिठो पनि हुन्छ र गुची च्याउ नेपालमा एकदम बेस्ट हुन्छ कि त्यो च्याउहरू।
ए
भने पावर प्याक्ड।
अनि protein highest one of the highest quantity of protein र वान अफ the pure मिनरलहरू पाउने चाहिँ गुची च्याउ हो क्या खास है।
चिया राम्रो बनाउँछ चिया।
अर्को भनेको टाइगर टेल भन्ने हुन्छ, लायन्स गेट भन्ने हुन्छ, मसरुमकै नाम हो क्या
टाइगर टेल भनेर त के हो? ए टाइगर टेल त फेरि स्ट्रेनको नाम पनि हो नि।
हो।
त्यो मसरुमको नाम पनि हो। अनि लायन्स गेट खतरा खतरा, त्यो पनि 50,000 रुपियाँभन्दा कम पर्दैन कि त्यसलाई पनि कि
टाइगर टेल ठ्याक्क बाघको पुच्छर जस्तै घोगा यस्तो लामो हुन्छ कि घोगा क्या लामो टाइगर।
त्यो वाला। अनि योहरू पनि जो जस्तो किसानले एउटा जडीबुटी भयो, एउटा च्याउ भयो होइन, अर्को किसानले कमाउने बाटो भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ यो बहुमूल्य वृक्षहरू हो क्या, जस्तो अगरवुड, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड होइन।
यसो चाहिँ हो, यो चिजहरू कहाँ छन्? Why is not there? चन्दन यताउतिको जङ्गलै किन छैन कहाँ?
अनि जस्तो हाम्रो छ, जस्तो जस्तो अगरवुडको जङ्गल चाहिँ हाम्रो एउटा एउटा तिन ठाउँमा, तिनवटा जिल्लामा चाहिँ हाम्रो 1-2 लाखै प्रोडक्सन छ।
ओके
जस्तो एउटा इलाममा, एउटा तनहुँमा र एउटा गुल्मीमा।
ओके, अँ अँ तनहुँमा कहाँ?
अनि तनहुँको दुले गौडाको माथिको गाउँमा।
ए हो, लौ न, कहिले कहिले आबेला जाउँ न यार।
अनि खास के भइदियो भन्दाखेरि पहिला हामीले त्यो लाउँदाखेरि मान्छेले चोरिदिने, लगिदिने,
चन्दन। बोधिचित्तमा बन्दुक बोकेर बस्नुपर्छ भन्थ्यो उहाँको कसम लुट्ने भनेर मान्छेहरूले आएर होइन।
बन्दुक बोकेर बस्नुपर्ने होइन, लुटिदिने होइन। जस्तो मेरै गाउँमा लर लाग्यो, रातभरि आएर काट्दैछन् कि अब
यस्तो नि त, अब
अँ।
यस्तो बानी खराब भयो कि नेपालीको, बाँदर जस्तो भयो कि खास छन्।
मान्छेलाई कस्तो भने नेपाललाई सबैलाई
सालको तल थाकल छ, सालले मात्रै नेपालीलाई करोडपति बनाउन पुग्छ बाबु, पानीले मात्र नेपालीलाई 22-22 लाख बाँड्न पुग्छ, खानी सदुपयोग गरे भने अर्को 1 करोड त्यहाँबाट बाँड्न पुग्छ नेपालीलाई, 3 करोड त नेपाली छ नि त, के चिन्ता गरेस् भन्नुभयो।
अँ।
अनि हो पनि फेरि यसो हामीले हिसाब किताब गऱ्यौँ, सालहरू, थाकलहरू, खानीहरू, पानीहरू सबै हिसाब किताब गर्दा त मिल्यो फेरि होइन।
हिसाब मिलिहाल्छ।
अनि त्यसपछि अर्को सोध्यौँ कि हामीले फेरि, मैले के सोधेँ भन्दाखेरि चाहिँ, हे माता, यो जङ्गलभरि यो के का रुख हुन्, के हुन्, यो झाडी के हुन्, के काम हो यिनीहरूको होइन, यतिकै अब मान्छे होइन
मलाई पनि लाग्छ यार, कहिले काहीँ लाग्छ कि के काम यो यत्रो धेरै के न बेच्नु न केही गर्नु यो
गजाङ गुजुङ होइन।
यो के हो, कसो हो होइन, यो के हो माता, यो कसरी हो, यो सबैलाई फालौँ भने पनि अब भगवान् होइन, तपाईँ अब हामी जस्तो त होइन होला कि सोचेरै बनाउनु होला भगवान्ले बनाएको कुरा होइन, फाल्तुमा त केही पनि बनिँदैन होला।
हो मलाई के हो त्यो हाइवे ट्राभल गर्दा लाग्छ यार मलाई। अँ भने
त्यो के हो माता भनेको।
त्यही भने
अनि माताले चाहिँ हे बाबु, नेपाल भनेको देवभूमि हो, नेपाल भनेको तपोभूमि हो, नेपाल भनेको सत्यभूमि हो, शान्तिभूमि हो, मोक्षभूमि हो। तैँले यो फुल भनेर बेच्छस् नि त मुक्तिनाथको, पशुपतिनाथको फुल भनेर बेच्छस् नि त, लुम्बिनीको फुल भनेर बेच्छस्, जनकपुरको फुल भनेर बेच्छस् होइन, उग्रताराको भन्छस्, बडीमालिकाको भन्छस्, दुईवटा फुल राख्थे, अरू सब घाँस राख्थे, पात हाल्थे
हो नि, हो नि,
अनि पशुपतिनाथको फुल भन्नु बेच्थे। सबै
पात पनि युज भयो, फुल पनि युज भयो।
खतरा हो क्या
खतरा होइन, संसारभरि पुऱ्याइदिए पशुपतिनाथको भनेर
होइन।
मेड इन पशुपतिनाथ।
अनि मेड इन नेपाल भन् होइन, फ्रम the Himalayas भन्, from the land of Buddha भन्, from the land of Shiva भन्, from the land of Sita भन्, फ्रम the
अँ, है अन्त
अनि त्यो खोल्दाखेरि त्यो चन्दन र त्यसको बास्ना सुँगेर मान्छे साइको
land of Gita भन् होइन।
ओहो।
अलौकिक टाइपको क्या
अनि जस्तो हामी कहिले कहिले साधनाहरू गर्दा हामीलाई चाहिँ सबभन्दा आनन्द चाहिँ यो अगरवुडको, कहिलेकाहीँ श्रीखण्ड र अगरवुड बाल्छौँ कि हामीले। तपाईँले कतिको बाल्नु भएको छ है, बाल्नु भएको छ होला, नभए मैले ल्याइदिन्छु तपाईँलाई अगरवुड होइन, हामीसँग टन्नै छ होइन।
पाले त।
ए प्लिज प्लिज ल्याइदिनुहोस्, हामी यहीँ बाल्छौँ हामी।
अनि जस्तो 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 त्यसको मैले थोरै पनि आगो बालेँ नि पुरै एरिया नै बसाउँछ क्या राज।
अनि हामी भन्नाले को छ यो तम तयार लिएर बसेको त्यो भेटौँ न हामी एक दुईवटा लिउँ न यार।
तपाईँसँग।
अनि जस्तो दुई चारजना नेपालमा खत्रै मान्छेहरू छन् कि सर होइन, लास्टै खतरा मान्छे होइन।
को यो हामी? अब एउटा त मैले भेटिसकेँ तपाईँलाई।
त्यो मसँग नि भएका जस्तो एकजना गुरु हुनुहुन्छ, नाम चाहिँ नवन भन्नुहुन्छ, उहाँले चाहिँ यो अगरवुडको खत्रै छ कि, ज्ञानहरू पनि खतरा छ होइन। अनि उहाँले अहिले सिनामन वाटर, दालचिनी पानी भनेर बनाउनु भएको छ क्या। जस्तो सिनामनको चाहिँ 5वटा प्रोडक्ट बन्छ क्या नेपालमा, सिनामनको पर्फ्युम, नेपालको जङ्गलभरि सिनामन छ क्या, दालचिनी म्यासिभै धेरै छ क्या होइन।
हो है,
अर्को अहिले हामीले थाकलको पनि हामीले ब्यागहरू बनाउन सुरु गऱ्यौँ, हाम्रो एउटा दाइहरूले हामीले भन्नु खोजेको, तपाईँले बनायो नि हामीले भन्नु मिल्छ कि त्यो कुराहरू, किन भन्दा हामी एउटै टिम जस्तो भयो नि त, सबै कुरा आफैले गर्नु पर्दैन क्या।
हो
जस्तो अहिले जङ्गलमा हेऱ्यो भने हरियो नेपालको धन भन्ने हामीले यत्तिकै गफ हानेको होइन कि राजा होइन। अहिलेको यो गभर्मेन्टले डेलिभरी गर्दाखेरि पहिला सुरु चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो संविधानमा अब दुई तिहाई छ, दुई तिहाई ल्याउँदाखेरि संविधानमा 5वटा कुरा फेर्नु पऱ्यो। एउटा नेपालको सबै कुरा वैधानिक गर्नु पऱ्यो, नचाहिने कुरा होइन चाहिने कुरा, जस्तै लोकल रक्सी, गाँजा, साल, पानी, खानी, जडीबुटी, यो सब वैधानिक गर्नु पऱ्यो, फर्स्ट काम।
अँ भने यार।
यति गरेन भने यिनीहरू जो आयो नि के हुँदैन कि सर होइन। हामीलाई पात्र होइन प्रवृत्ति फरक चाहिएको एउटा कुरा
र यदि नेपालको साँच्चै कि नेपालकै नेताहरू नेपालको लागि सोच्दाखेरि यी चिजहरूलाई चाहिँ वैधानिक नगर्ने हो भने त नेपाल अगाडि बढ्दैन भनेपछि त्यो त अरू नै नेपाललाई अगाडि बढ्न नदिने प्लान भयो नि त, प्लान त।
हो कि, त्यही भयो क्या। अनि हो यिनीहरू देशबाट चल्यो कि बाहिरबाट भनेको त्योबाट पनि थाहा हुन्छ, त्यहाँबाट थाहा हुन्छ।
त्यसरी सोच्नु पऱ्यो हामीले, त्यहाँबाट पनि थाहा हुन्छ। म त यो लिगलाइजेसनबाट त म त हेर्छु हेर्छु।
एउटा कुरा यति कुराबाट थाहा हुन्छ, लिगलाइजेसन त हुनैपर्छ क्या।
अँ
अरू सेकेन्ड काम भने के हुनुभन्दा पऱ्यो भन्दाखेरि चाहिँ जस्तो 46 साल यताको सम्पत्ति नेता कर्मचारी सबैको छानबिन गर्नु पऱ्यो। गृह मन्त्रालयको कामै त्यही हो। पहिलो काम चाहिँ एउटा उच्चस्तरीय छानबिन आएको, हामीसँग सहमति पनि भएको थियो अस्ति, बनाएर हुन्छ के गरेर हुन्छ सबै कुरा सहमति हुनैपर्छ, सेकेन्ड काम हामीले गर्नुपर्ने। अनि थर्ड भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो भिजन 2090 र भिजन 2100 चाहिँ हामीले क्लियरली भन्नुपर्छ कि होइन? जिम्मेवारी छ नि त सबैको, होइन? अनि अर्को त्यो चाहिँ हामीले क्लियर एउटा मास्टर प्लान बनाउनु पर्ने हुन्छ। अर्को भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब यो सरकारको तर्फबाट हरेक मन्त्रालय, जस्तो प्रधान मन्त्रालयले चाहिँ भिजनमै काम गर्नुपर्ने हुन्छ, होइन? मोटिभेसन दिनुपर्ने, जनताहरूले एकीकृत गर्नुपर्ने। प्रधानमन्त्री काम भनेको गाउँ गाउँमा गएर काम गर्ने होइन कि उसले दुइटा, एउटा डेलिभरी भयो कि भएन, मेरा मन्त्रीले पर्फेक्ट काम गरे गरेनन्, र फोरेन रिलेसनसिप मैले कसरी म्यानेज गर्ने, त्योमा चाहिँ फोकस्ड हुनुपर्छ। र प्रधानमन्त्री भइसकेपछि उसले परराष्ट्र मन्त्रालयले के गर्नुपर्छ भन्दाखेरि नेपाल चाहिँ अब एसियन युनियन र ग्लोबल पिस युनियनमा अगाडि बढ्नुपर्छ हाम्रो परराष्ट्र मन्त्रालय। र मलाई जिम्मेवारी दियो भने म त्यो एकदमै त्यो काम गर्न तयार छु। र विश्वभरि शान्ति फैलाउनुपर्छ, सत्य फैलाउनुपर्छ र सत्यभूमि शान्तिभूमिको रूपमा नेपाललाई हामीले चिनाउनुपर्छ। गृह मन्त्रालयले काम भनेको एउटा सुशासन, एकदम हाम्रो सामाजिक सुरक्षा ग्यारेन्टी गर्नुपर्ने हुन्छ। 24 घन्टा खुलोस् तर नारी पनि सुरक्षित होस्, बालबालिका पनि सुरक्षित होस्, बुढाबुढी पनि सुरक्षित होस्। के कसैलाई गाह्रो पर्ने बित्तिकै 5 मिनटभित्र त्यहाँ स्ट्यान्ड बाई हुनु पऱ्यो। र हरेक नेपाली स्कुलमै हामीले उसलाई ट्रेनिङ दिनु पऱ्यो कि 8 देखि 12 कक्षासम्म आर्मी ट्रेनिङ, पुलिस ट्रेनिङ सब दिनु पऱ्यो कि कतैतिर अन्याय भयो भने आफै सेना बन्न सक्नु पऱ्यो कि।
अँ यार, त्यो चाहिँ एउटा ट्रेनिङ, अब त्यो ट्रेनिङ दिने भनेर त्यो के अरे एकदम कुद्नै परेन नि।
मिलिट्री कुद्नै परेन नि, नर्मल त्यो सबै कुरा पनि सेल्फ डिफेन्स ट्रेनिङ।
होइन, सेल्फ डिफेन्स ट्रेनिङ।
एउटा कुरा जस्तो अस्ति नै बानेश्वरमा एकजनाले आफूलाई आत्मदाह गरेर सायद बित्नु भयो अरे होइन, बानेश्वरमा होइन, त्यो त्यतिखेर त्यही ट्राफिक थियो, त्यो थियो।
हो,
जस्तो ट्राफिकलाई ट्राफिक एज अ रोडमा बस्ने भइसकेपछि त्यो के अरे ए पुर, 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 ए, त्यो मात्रै होइन नि त। ट्राफिक रोडमा बसिसकेपछि एज अ अफिसर बसिसकेपछि उसलाई त्यो सिपिआर दिन सक्नेदेखि लिएर आगोको बेलामा लुगा यसरी बेरेर गर्नुपर्छ, त्यो कुरादेखि लिएर त्यो सबै नआत्तिने क्या, सिचुएसनलाई अन्डर कन्ट्रोलमा लिने,
सबै ट्रेनिङ चाहिँ हुनु पऱ्यो।
यो त नेपालमा त यस्तो देश हो जहाँ ट्राफिक लाइट पनि छ, ट्राफिक पनि छ कि, त्यो दुइटै
नआत्तिने ट्रेनिङ दिनु पऱ्यो नि त।
दुवैजना
चाहिँदैन नि त, होइन?
अँ
इन्डिया पनि होला, इन्डिया र नेपाल होला दुइटा।
तर त्यो थिच्ने बटन चाहिँ छैन क्या, लामो खै खै के हो के हो, ल जान जान जान, यताबाट जानु भनेर उताबाट जानु भनेर।
इन्डियामा बरु कमै छ त्यतितिर। अनि अनि भन्नु खोजेको हामी अब पहिला सुरु सरकारकै कुरा गरौँ। तिनवटाको सरकारको काम के, संसदको काम के र जनताको काम के, तिनवटामा हामीले एकदम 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 यति गरेर एन्ड गरौँ है त।
प्लिज यति गरेर अनि एन्ड गर्नु है यसलाई आजलाई।
अब सरकारले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा प्रधानमन्त्रीले इन्टरनेसनल फोरेन सबै कुरा मिलाउनु पऱ्यो, देशभित्र पर्फेक्ट डेलिभरी हरेक मिनिस्ट्रीबाट दिन सक्नु पऱ्यो, एकदम पर्फेक्ट डेलिभरी।
हो, उसको विङ्सहरू
नेपालमा चाहिएको भने सिस्टम चाहिएको छ कि सर, होइन? कस्तो सिस्टम चाहिन्छ हामीलाई त्यो कतै पनि त्यो दुःख पाउनु नपरोस् कि सर।
हो।
नागरिकता एउटा कार्ड भएपछि होस् कि सर, यो 10वटा कार्ड पनि बनाउनु नपरोस् एक ठाउँमा।
प्रधानमन्त्री अफिस is प्रधानमन्त्री अफिस, शाखा एजुकेसन शाखा, एनर्जी शाखा, शाखा क्या, शाखा अधिकृत, त्यस्तो टाइप्स।
हो हो, शाखाहरू। अनि जस्तो प्रधानमन्त्री सबै मन्त्रालय हो नि त, उसको वरिपरि त सबै क्याबिनेट छ नि त, होइन?
अँ क्याबिनेट।
एजुकेसन मिनिस्टरले एजुकेसन बवाल बनाओस् के, होइन?
अँ
हेल्थ मिनिस्टरले हेल्थ बवाल बनाओस् के, होइन? टुरिज्मले टुरिज्म बवाल बनाओस् के, सबै कुरा बवाल बनाओस् के। अनि त्यसले डेलिभरी दिनु पऱ्यो क्या अब। र नेपालीलाई सजिलो बनाउनु पऱ्यो। पहिला फर्स्ट काम के गर्नुपर्छ भने यो 10वटा कार्डवाला सिस्टम हटाउनु पऱ्यो, एउटा मात्र कार्ड होस्, होइन?
एउटा सिङ्गल कार्ड चाहियो।
एउटा कार्ड होस्, त्यो कार्डले सब काम।
अनि यदि भ्यालिड डेटा सिस्टम कि विदेशीले त्यो डेटा सिस्टमलाई भ्यालिड गरेर साला हामीले हाम्रो देशमै बायोमेट्रिक दिएको छ भने विदेशीले त्यहाँबाट डेटा लियोस्, हामीतिर अन्त 10तिर गएर
10तिर जानु नपर्छ, हरेकतिर नजानु परोस् क्या।
अनि डाटा सेन्टर त हाम्रो पहिलो काम भनेको डाटा सेन्टर आफ्नै बनाउनु पर्छ।
हामीलाई हो भने ब्रो यार।
डाटा सेन्टर र सेटेलाइटहरू हामीले आफ्नै बनाउनु पर्छ, नभए हुँदैन।
अँ भने
एउटा फर्स्ट काम। अरू सेकेन्ड काम भनेको चाहिँ लाइन बस्ने सिस्टम हटाउनु पऱ्यो, सबै कुरा डिजिटलाइज गर्नु पऱ्यो है त।
हो हो
Everything should be digital in Nepal, होइन?
अँ अँ
नागरिकता बनाउन जाऊ लाइन बस्छ, फेरि हस्पिटलमा जाऊ लाइन बस्छ, उता जाऊ लाइन बस्छ, everything.
त्यही भने
Health, agriculture should be digital, education should be digital, health should be digital, होइन? Tourism should be, tax payment, industry, everything should be digital. यो सबै कुरा डिजिटल हुनुपर्छ, होइन? अब यो सरकारले गर्नुपर्ने काम। र हेल्थ र एजुकेसनमा एकदम ड्रास्टिक ट्रान्सफर्मेसन चाहिएको छ। अब टुरिज्ममा के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले स्वर्गको पहिचान नेपाल स्वर्ग हो भनेर हामीले 7वटा प्रदेशको नामहरू राखेका छौँ कि। एक भनेको सर्वोच्च प्रदेश, the state of great Mount Everest, होइन? अनि दुई भनेको the state of goddess, देवी राज्य। किन भन्दाखेरि सीता पनि त्यही, जानकी सीता पनि त्यही, जानकी पनि त्यही, कमला माई पनि त्यही, गढी माई पनि त्यही, सबै माईहरू त्यही, होइन?
ओके अँ
अनि स्टेट अफ गडेस देवी राज्य, होइन?
भएर एकत्रित भएको दामी।
तिन भनेको स्टेट अफ गड देवराज्य, Pashupatinath, Buddha, Allah, Christ together happily, यहाँ सबै भगवान् मिलेर बसेछन् यो ठाउँमा, होइन?
आहा
यहाँ कालिन्चोक, गौरीशङ्कर, अनि भगवान्कै मेन ठाउँ हो कि यो खास।
भगवान्को जक्सन हो नि ब्रो यो, शिव बस्ने ठाउँ हो भने
अनि शिव,
जक्सन
भगवान्को जक्सन हो नि यो,
अनि
यार।
जक्सनै शिवले बनाएको हो यो।
अब अनि सबै कुराहरू जस्तो चार भनेको स्टेट अफ प्याराडाइज, सपनाको राज्य क्या, होइन?
अँ
पोखरा, अन्नपूर्ण, प्याराडाइज, होइन? लागोस् न मान्छेहरूलाई पनि। अनि यसरी पाँच भनेको स्टेट अफ पिस, शान्तिको राज्य क्या, होइन? हामी चाहिँ शान्ति खोज्नु लुम्बिनी, भैरवस्थान, सबै कुराहरू, स्वर्गद्वारी, सबै कुराहरू। अनि छ भनेको स्टेट अफ सिभिलाइजेसन, सभ्यताको राज्य क्या, होइन? जहाँबाट सभ्यता सुरुवात भयो, कर्णाली, हाम्रो सिन्जा, सबै कुराहरू, होइन?
अँ
सात भनेको चाहिँ स्टेट अफ ब्रेभरी, वीरताको राज्य, वीरताको राज्य, महाकाली, होइन?
वीरताको लागि हाम्रो त्यहाँ चाहिँ त्यो हो है।
अङ्ग्रेजहरूलाई हराएको ठाउँ, सबै महिषासुरलाई मारेको ठाउँ, सबै कुरा त त्यहाँ छ, होइन?
अँ अङ्ग्रेजहरूले क्रेजी भन्ने ठाउँ त्यो बेलामा या भन्दै गयो केटाहरू
अनि हो, त्यही भएन। अनि त्यो खालको चाहिँ हाम्रो अनि यो प्रदेश खारेज सरकार, प्रदेश मन्त्री र खारेज गरेर हामीले यो नाममा गरेर अनि जिल्लाहरूलाई हामीले स्वर्गको टुक्रा भन्ने बानी गऱ्यो भने के फाइदा हुन्छ भन्दाखेरि जस्तो स्वर्गको टुक्रा सिरा, स्वर्गको टुक्रा काठमाडौँ, स्वर्गको टुक्रा अर्घाखाँची, स्वर्गको टुक्रा झापा, स्वर्गको टुक्रा भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो साइकोलोजीमा ए म त स्वर्गै छोडेर आएछु कि भन्ने फिल हुन्छ क्या।
हो भने
अनि देश छोड्दा पनि ए म त स्वर्ग छोडेर ए नर्कैतिर आएछु कि भन्ने लागोस् न अमेरिकातिर जाँदाखेरि, अस्ट्रेलियातिर जाँदाखेरि, होइन?
भएछ नि त्यो, कति चिजहरू काम लाग्छ।
एकदम।
एकदम वर्डिङहरू म्याटर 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 गर्छ कि यो कुराहरू कि हाम्रो सोचमा कि।
एकदम म्याटर गर्छ साइकोलोजीमा। वर्ड भनेको ध्वनि हो नि।
अनि त्यसरी ध्वनि हो कि, एकदम खतरा कुरा हो कि यो। अनि अर्को कुरा के हुनु पऱ्यो भने यो एकदम पर्फेक्ट अहिले भर्खरै सुशासनको लागि फुल्ली डिजिटल भइसकेपछि के हुन्छ, ट्याक्स धेरै उठ्छ कि। नेपालमा ठुला बडा कसैले ट्याक्सै तिर्दैन एउटा कुरा।
ट्याक्सी तिर्दैन।
अर्को कुरा इजी इफेक्टिभ हुन्छ, तिनवटा टी हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, एकदम टाइम इफेक्टिभ हुन्छ होइन, र एकदम इजी पनि हुन्छ कि काम गर्नहरूको लागि होइन। अनि यो कुराहरू हुन्छ। अनि अर्को काम अब बालेनले गर्नुपर्ने भनेको चाहिँ अलिकति यो फोरेन मिलाउनु पर्ने र यहाँनिर यो गर्नुपर्ने चाहिँ उसको काम भयो। अब जस्तो अब होम मिनिस्टरमा अब 3-4 जनाको नाम आइरहेको छ अहिले होइन। अब एकजना डिपी दाई छन् हाम्रो, दिपक दाई छन् यता बालेनकोतिरबाट, अब एक दुईजना होइन नामहरू आइरहेछ, राज दाई, अरू अरू कुराहरू होइन। अनि त्यसरी अरू भनेको चाहिँ अब इकोनोमिकमा लगभग स्वर्णिम दाई हुनुहुन्छ। अब economic ministry is the main ministry के।
हो भने
इकोनोमिक मिनिस्ट्रीलाई अब के गर्नु पऱ्यो भन्दा देशलाई चाहिँ अर्थतन्त्रको लागि उत्पादनको वर्ष भनेर घोषणा गर्नु पऱ्यो, लगानीको वर्ष भनेर घोषणा गर्नु पऱ्यो।
रेभेन्यू जेनेरेसन।
उत्पादनको वर्ष भन्ने बित्तिकै जुन जुन हाम्रोमा इम्पोर्ट छ त्यो आफै बनाउन सक्नु पऱ्यो, खानेकुरा र लाउने कुरा यसलाई मेरो जिम्मेवारी रोल
फेरि बाहिरबाट आउने यहाँ सामान पनि राम्रो छैन, सबै लेभलकै हो क्या, बरु हामी यहीँ बनाएर यहीँ गरौँ न।
हो कि। जस्तो चाइना
हामीसँग छैन भएर मात्र हो क्या, भएको भएर मात्र।
अँ भने बाहिरबाट आउने सामानहरू औकातै छैन हाम्रो।
हो के, जस्तो चाइनाले एउटा कुनै पनि आइटम बनाउँदा तिनवटा क्वालिटीको बनाउँछ क्या, एउटा राम्रो देशको लागि, एउटा ठिक्क देशको लागि, एउटा गरिब हाम्रोमा आउने गरिब देशको लागि आउने सामान
अफकोर्स नि, अफकोर्स।
यहाँ हेर्नु न, यहाँ म्यापमा यहाँ चाइनिज भनेर लेखाएको सबै त्यस्तै ग्लोबमा।
मात्रै हो कि होइन। सोच्नु न ल। अनि हामीले यस्तो यस्तो एउटा डल्लो बनाउन नसक्ने हो, यसमा काठको डल्लो राखेर एउटा काठको यहाँ राखेर बनाउन सकिन्थ्यो नि त।
डाक्टर साहब म भन्दैछु यो ग्लोब त, यो त ग्लोब त एकदम ग्लोबल कुरा भयो होइन, यो त ग्लोबै हो, ग्लोबल कुरा हो, ग्लोबल कुरामा हाम्रो हात छैन।
अनि अनि सानसानो कुराहरू के
म भन्छु पाटनको जुन पाटनमा गएर तपाईँले त्यो I love Patan लेखाएको चिज छ नि, चाइनाबाट बनाएर आउँछ त्यो।
त्यो पनि चाइनामा बनाउँछ।
अब हाम्रोमा गुन्द्रुक चाइनाबाट आइरहेछ होइन, जनै चाइनाबाट आइरहेछ
Can you imagine?
पुरै जने छैन पुरै चाइनाबाट आयो त।
होइन। भन्न खोजेको चाहिँ हामीसँग अनि त्यही भएर अबको डेभलपमेन्ट भनेको इकोनोमिक डेभलपमेन्ट हो कि सर, नेपालको इकोनोमिकको लागि।
अब यहाँ मेरो खल्तीमा भाती छ, चाइनिजले गरेर आऊ।
जस्तो हामीले हिजो बन्द भएको फ्याक्ट्री खोल्ने भनेर हामी लगातार प्रयासमा छौँ, जस्तो गोर्खाली टायरहरू, भृकुटी कागज कारखाना, बुटवल
हो,
पहिला
रबर क्वालिटी बनाउन
कारखाना
कति थियो
सक्छ, रबर क्वालिटी बनाउन सक्छ, अहिलेको जस्तो कम्पिट गर्न सक्छ, जस्तो
सक्छ। किन सक्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब इकोनोमी कसरी हाम्रो प्रोडक्सनलाई कस्तो गर्नुपर्छ भन्दा हामी क्वान्टिटीमा सकिँदैन कि। मास प्रोडक्सन हामीले चाइनासँग हामीले इन्डियासँग कम्पिटिसन गर्न मास प्रोडक्सन हामी सकिँदैन कि,
क्वालिटीमा जानु पऱ्यो अनि।
क्वालिटीमा जानु पऱ्यो।
क्वालिटीमा जानुपर्छ कि। हामीले क्वालिटी प्रोडक्सन किन हुन्छ, हामीले एक्स्ट्रा 5वटा कुराहरू छ कि, 5-6वटा कुराहरू, अरू पनि धेरै छ होला। हामीले from the top of the world भनेर बेच्न पाइयो, अनि जे पनि from top of the world भन्दै भइहाल्यो, from the land of Himalayas, from the Himalayas भनेर बेच्न पाइयो।
तर बाहिर rubber कम्पनीहरूसँग brother, बाहिर रबर कम्पनीहरूसँग they have data from the racing गरेर तिनीहरूसँग डेटाहरू छ, टायर कुन टेम्परेचरमा कस्तोमा कस्तो के टायर, कुन टायर कसरी बनाउने डेटा हामीसँग गोर्खालीसँग त्यो डेटा के कसो सबै हुन्छ।
स्लाइड कति हुन्छ सबै हेर्नु पऱ्यो।
अब हामीसँग त्यो डेटै छैन, कसरी मिलाउने त्यसलाई, कसरी म्याच गराउने?
होइन कसरी गर्नु होइन त हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि हामी चाहिँ खतमै हौँ कि हाम्रोमा थाहा भएका मान्छे छैनन् कि भन्ने सोच्छौँ होइन कि सर?
अब त्यो मैले अहिले सोचेको हो, हो, होइन, त्यो ग्रसित छौँ हामी ब्रो।
होइन मैले सोचेको जस्तो बुर्ज खलिफा र यतातिरको त्यो डिजाइन बनाउँदा इन्जिनियर पनि नेपाली नै हो क्या, एउटा खड्का भन्ने क्या होइन।
ब्रो यस्तो यो सोचाइले ग्रसित छौँ क्या हामी, किन बच्चादेखि हामीलाई पढायो हो नि त, हाम्रो नेपाल सानो छ, त पनि सानो हो, त्यसमा के
अनि यसरी हामी यो सोचाइले ग्रसित छौँ हो कि होइन, अनि केही पनि हुँदैन।
नेपाललाई थाहा छैन भन्ने मेरोमा आयो क्या।
जस्तो अब लडाइँ अस्ति मलाई एउटा इन्डियाको मन्त्री ल्याएर के भन्यो भन्दाखेरि मेरो देशको एयरफोर्स ल्याएर तँलाई एट्याक गऱ्यो भने के गर्छस् भन्यो, तेरो एयरफोर्समा कतिजना नेपाली छन् भनेर सोधेको मैले चाहिँ भन्न खोजेको, तेरै देश हामीले बचाइदिनु परेछ के ठुलो कुरा गर्छस् भनेर पठाइदिएको मैले कि।
हो हो, 60,000जना त टोटल हाम्रै छन् नि,
अनि हाम्रै छन् नि त। भन्न खोजेको हामीले इन्डियन आर्मीमा हाम्रै मान्छेहरू पठाउनु परेको छ, ब्रिटिस आर्मी हाम्रै मान्छे पठाउनु परेको छ होइन, अनि सिङ्गापुर पुलिसमा हाम्रै मान्छे, युएसको कमान्डोमा हाम्रै मान्छे, शान्ति फोर्समा हाम्रै मान्छे, सबैतिर हाम्रो मान्छे छ भने चाहिँ सोच्नु न, नेपालीहरू भनेको कमजोर होइन कि सर।
घुसपैठ भन्छ त्यसलाई। भने किन त?
यो संसारमा 19 करोडजना नेपाली भाषी छन् कि, नेपाली बोल्ने मान्छेहरू छन् होइन। 3 करोड त नेपालमा त यहीँ मात्र हो नि त, नेपालभन्दा धेरै इन्डियन नेपाली बोल्ने त इन्डियामा छन् नि मान्छेहरू
नेपालमा मात्रै भयो यहाँ मात्र।
भने हो नि।
होइन र। अनि नेपाल भनेको हाम्रो जस्ट भूगोल मात्र होइन कि, नेपाल भनेको हाम्रो इतिहास हो, नेपाल भनेको हाम्रो पहिचान, नेपाल भनेको भेष हो, भूषा हो, संस्कृति हो, परम्परा हो, धेरै ठुलो कुरा हो कि। र जुन हाम्रो ज्ञान छ नि, जस्तो इन्डियामा पनि त्रेतायुग सत्ययुगको कुराहरू त्यति धेरै छैन कि, खालि रामको कुरा, खालि रावणको कुरा होइन, कृष्णको कुरा छ, तर सत्यको कुराहरू अलमोस्ट सबै कुराहरू नेपालमै छ कि यो कुराहरूको फेरि होइन। सत्ययुग भनेको त डेन्जर कुरा हो नि त त्यतिखेरको होइन। त्यही भएर चाहिँ अब हामीले यो इतिहासदेखि यो कुराहरू जस्तो अब इकोनोमी फाइनेन्स मिनिस्ट्रीले सबै कुरा लिगल गर्नु पऱ्यो, बन्द भएका उद्योगहरू खोल्नु पऱ्यो, एक पालिका प्रत्येक वडामा 1000 जनालाई चाहिँ महिनाको 50,000 कमाउने गराउन सकिन्छ होइन।
यिनीहरू पनि जस्तो पहिलाको जस्तै गेडेवाला प्लान गरेर हामी त्यो एकदम उन्नति उन्नति भन्दै गफ दिने, के पनि नहुने काम, जस्तो एकदम रेडिकल चिजहरू गरेन भने चाहिँ हामीले यिनीहरू पनि भनेर सोच्नु पर्ला, हो कि होइन डाक्टर साहब?
पर्छ पर्छ पर्छ।
त्यहाँ फेरि लड्नुपर्ने अवस्था आउँछ
अझै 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 शङ्का गर्नुपर्ने स्थिति पनि किन छ भन्दा अब आर्मीहरू आउनु होइन, जर्नेल आउनु होइन, नेपालमा अब एसपीको कुराहरू आउनु होइन, एमसिसी कुराहरू आउनु होइन, यताउता आउनु होइन, यो प्रेसरमा पर्नु, अलिकति शङ्का हामीले कसैलाई पनि ब्लाइन्ड
अस्ति अर्को पैसा डोनेसन आउनु के के।
होइन? नेपाल जति, म एउटा कुरा चाहिँ के भन्दैछु भन्दा, नेपाल जति सार्वभौम भए पनि, जति नेपाल मात्रै होइन, नेपाल त धेरै पछाडि छ, एयरफोर्स छैन, केही छैन, चलिरहेछ।
ट्रस्ट गर्नु हुँदैन। अनि
आफूलाई मै हुँ भन्ने, जस्तो मोदी जन मै हुँ भन्ने मान्छेले पनि एउटा कसैले के चाह्यो, अमेरिकाले चाह्यो भने मोदीले गर्नुपर्छ
पऱ्यो।
अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो
अथवा उसले
फसेपछि गरिगयो।
कतिसम्म गर्ने भन्ने कुरा हुन्छ क्या सर, होइन?
गर्छन् क्या, किन भन्दाखेरि जस्तो
होइन गर्छन् भनेर उसले चाहेको मात्रै गर्नु, उसले हामी चाहिँ पहिला सुरु त हामी आत्मनिर्भर नभएसम्म, पैसा नभएसम्म हुँदैन कि सर।
त्यो
कामै।
अहिले हामीलाई बाध्यताले गर्नु परेको हो कि, जस्तो इन्डियाले नाकाबन्दी लगाइदियो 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 भन्ने भएको हामीलाई बाल हुन्थ्यो होइन र।
हो भने होला।
एउटा ग्यासमा
आफ्नो करिश्मा बारीमा प्याज र गोडे बेला भइदिए भए इन्डियाले नाकाबन्दी लाउँदा आनन्द हुन्थ्यो नि ब्रो, बालै हुन्थ्यो।
जस्तो अस्ति आजभन्दा एक महिना अगाडि म तपाईँलाई भेटेपछि म नेपाल आयल निगममा गएर हामीले यो अपकमिङ क्राइसिसहरूको, ओइल क्राइसिसहरूको बारेमा कुरा गर्दाखेरि हामी एक महिनाभित्र दैलेखको चाहिँ ग्यास निकाल्न सकिन्छ विथिन 1 मन्थ, हामीलाई नेपाल सरकारले स्वीकृत मात्र दिनु पर्छ। त्यहाँको डिजीले भन्नुभएको थियो, म एकचोटि आज भोलि जान्छु होला म त्यहाँ फेरि, होइन? अब गर्छु भन्ने मान्छे पनि छ, हामीलाई लगानी पनि चाहिएन, के पनि चाहिएन, स्वीकृत भए हुन्छ भन्ने थियो। त्यति चाँडो स्वीकृत दिउँ न त, किन चाइनिज कम्पनी चाहियो, किन चाइनिज ठेकदार चाहियो, ग्यास निकालौँ होइन? पढेका मान्छे छन्, सिकेका मान्छे छन्।
मेरो घरको साइडमा नि एकजना जियोलोजिस्ट बस्नुहुन्छ क्या, अनि उहाँले अस्ति नै कुरा गर्दाखेरि चाहिँ नेपालमा यस्तो यस्तो चिजहरू छ, म त भुइँको डक्टर हो नि भन्नुहुन्छ क्या, म भुइँको डक्टर हो भन्नुहुन्छ होइन, लास्ट कमेडी मान्छे।
हो हो हो
उहाँ चाहिँ मदन कृष्णजी र उहाँ चाहिँ सँगै कलेजको साथीहरू हुनुहुँदो रहेछ कि, अब उतातिर म यतातिर भनेर म चाहिँ भुइँको डक्टर भन्ने लास्ट कमेडी क्या बुढा होइन। बुढाले भन्थ्यो नेपालमा जे चिज होइन केही चिज नयाँ चिज आयो उत्खनन गर्नलाई गऱ्यो भनेदेखि होइन, पहिला चाहिँ एकदम बवाल एक्साइटेड भएर काम गर्दै गएपछि कताबाट कताबाट बजेट सजेट रोकेर प्रोजेक्टै रोकिने रे क्या ब्रो,
हो कि त्यो भइरहेछ क्या होइन,
होइन, बिचमा।
बिचमै क्या, कहाँबाट कहाँबाट क्या, यति खतरा खतरा चिज छ नेपालमा भन्नुहुन्थ्यो उहाँले।
बिचमा क्या। अनि अनि जस्तो अब यहीँ ग्यासको तेलको अभाव छ, जब हाम्रोमा ग्यास भेट्दैछ नि थाहा छ, प्रमाण पनि छ, प्रुफ पनि भइसकेको छ, त्यो त झ्यापझुप अगाडि बढाउनु पर्ने प्रोजेक्ट हो नि त होइन।
हो हो त्यही त,
जस्तो अब हाम्रो फलाम खानीहरू छ भने त हामीलाई थाहा भइसकेको छ, त्यसलाई पनि त झ्यापझुप अगाडि बढाउनु पर्ने हो नि त। यसलाई चाहिँ अब रोकिनु भएन क्या नेपालमा होइन।
त्यो खोजेकै विदेशी ल्याएर खोज्दै होला अनि कहाँ अनि।
जस्तो अर्थ मन्त्रालयले चाहिँ म छोडिम दाइलाई के भन्छु भन्दाखेरि चाहिँ हजुरले सब कुरा वैधानिक गर्नै पर्छ, फेरि मागेर चाहिँ देश बन्दैन, मागेर देश बनाउँछु भन्ने चाहिँ नसोच्नु होला होइन।
बेचेर गरौँ जे चिज हाम्रोमा पैदा हुन्छ।
साल काटौँ, सबै नकाटौँ, एउटा काटौँ पाँचवटा रोपौँ होइन। बुढा भएका मर्न लागेका हाम्रोमा छन् करोड करोड पर्ने सालहरू जति पनि छन्, प्रत्येक नेपालीलाई गरिब दुखीले पाउन पऱ्यो। फेरि एउटा ठेकदार आउने, ठेकदारले मात्र पाउने होइन,
आफू खाने आफ्नो बनाउने
ठेकेदार मात्रै हो र त्यो सालको रुख ढलोस् भनेर कुरिरहने मान्छे कतिजना हुँदो रहेछ, त्यो ढलेपछि त्यो खान पाइँदो रहेछ त्यो रुख, आफूले पनि ढाल पार्दा त बन्नु जति त्यो जङ्गलवाला
आफू मात्र पाउने भन्नु होइन। अनि इभन ढलेको पनि यो तस्करहरू लिङ्क सडक सेटिङमा चाहिँ पाइन्छ होइन।
लिङ्क सर्टेन लिङ्क सेटिङ छ, सबै छ, सबै छ ब्रो।
सेटिङमा त पुरै काट्न पनि पाइन्छ, सबै गर्नु पाइन्छ, सेटिङ बाहेक अरूले चाहिँ गरिब दुखीले पाउनु पऱ्यो क्या। जस्तो नेपालमा हेऱ्यो भने तपाईँको चुरे छ नि, यो चुरे सबै खाने हो कि सर।
है
अलमोस्ट चुरे र मावत रेन्ज भने खानेको एकदम ठुलो सोर्स हो कि होइन। स्पेसल्ली यहाँ चाहिँ यो ढुङ्गा खाने। तपाईँलाई अब इटालियन मार्बल किन चाहियो, काजारियाको यो उसको मार्बल किन चाहियो, हाम्रो ढुङ्गा काटिदिउँ न
त्यही भने किन चाहियो यार हाम्रो। ल ढुङ्गा एक त कति दामी, अनि त्यहाँमाथि कस्तो आनन्द, अनि बलियो, धेरै फोहोर हुँदैन, सफा गर्न सजिलो छ।
अनि बलियो अनि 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 हो त्यही कुरा नेपालमा भएको छोडिम दाइलाई म के भन्छ भन्दा नेपालमा भएको एउटा ह्युमन रिसोर्स, एउटा नेचुरल रिसोर्स, दुइटाको चाहिँ अप्टिमम युटिलाइजेसन, सदुपयोग गरौँ, दुरुपयोग केही पनि नगरौँ।
खोलाको
पर्यावरण बचाउँ, प्रकृति बचाउँ, सबै कुरा बचाउँ।
अँ
बगेर जाने पानी हो बेचिदिउँ न अलिअलि होइन। मरेर जाने जडीबुटी हो जङ्गलभरि चाहिँ यसो निकालिदिउँ न, मरेर जाने साल हो त्यसलाई पनि
सुकेर जाने।
हो नि
सदुपयोग गरिदिउँ, थाकलहरू सदुपयोग गरिदिउँ। नेपालमा जस दुइटा कुरा अप्टिमम युटिलाइजेसन होइन। संसारमा सबभन्दा युवा भएको देश नेपाल हो कि सर।
अहिलेलाई
41.7% युवा कहीँ पनि छ एभरेजमा कि औसतमा कि होइन।
सब छोडेर
किन भन्दा दुबई, अमेरिका, अस्ट्रेलिया सबै हाम्रो युवाले बनाउनु परेको कि सर होइन।
हो भने त्यही भएर कतै मैले मेरो छोरो पनि दुबईको लागि जन्माइदिएको हो कि भनेर डरले म चाहिँ लागिरहेको हो क्या यसमा क्या।
आफ्नो देश नबनाउने अब होइन। अनि सरी अनि उनीहरू सोच्नु न, हामीले हाम्रो देशमा जन्माइदिने, हाम्रो देशमा हुर्काइदिने, हाम्रो देशमा पढाइदिने, हाम्रो देशमा सबै गरिदिने, एउटा रेडी बनाएर एउटा हिरा जस्तो बनाएर एउटा मान्छे निकाल्छ अनि बेचिदिने,
अँ
बाहिर पठाइदिने होइन।
एउटा लोयल, एउटा राम्रो माइन्डसेट भएको मान्छे जसले चाहिँ होइन एकदम कर्म गर्न जान्छ, एकदम राम्रो मान्छे, सोसाइटीको लागि राम्रो मान्छे, सट्ट बाहिर गएर उसले अन्ततिर
अनि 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 बेचिदिने क्या। अनि अनि जस्ट के का लागि भन्दाखेरि कागजको खोस्टा होइन।
होइन के का लागि ती अब ती बिलियनरहरू अब आइल्यान्डमा गएर रमाइलो गर्नलाई
अनि हाम्रै हेर्नु त ल, अब एउटा मैले सानो स्टोरी भन्छु ल थोरै है। एकजना चाहिँ बुढाबुढीहरू खोलाको किनारमा बसिरहेको रहेछन् क्या होइन। खोला किनारमा बस्दाखेरि अनि त्यहाँ एउटा एकदम व्यापार जहिले दुईवटा माछा मात्रै मार्दो रहेछ नि, दुईवटा मात्रै खाँदो रहेछ
धन्न दुइटै गाइजो पनि
होइन, दुईवटा माछा मात्रै मार्दो रहेछ क्या। अनि पछाडि एकजना ठुलो व्यापारी आएछ होइन, खोलामा त टन्नै माछा, जहिले दुईवटा माछा मार्ने खाने, अनि बुढाबुढी टक्क आनन्दले बस्ने सबै चिल रहेछ क्या होइन। अनि त्यसरी त्यो व्यापारीले भनेछ त किन दुईवटा मात्र माछा मार्छस्, अलि धेरै मार्न भनेछ। अनि के हुन्छ मारेर भनेछ, धेरै मारेछ भने तैँले बेच्छस्, पैसा कमाउँछस् भन्छ। पैसा कमाएर चाहिँ के हुन्छ भनेछ होइन। पैसा कमाइसकेपछि त यस्तो घर हुन्छ, गाडी हुन्छ, सबै कुरा हुन्छ, त सहरमा जान्छस्, सहरमा जग्गा किन्छस्, बस्छस् भनेछ। अनि त्यसपछि के हुन्छ भनेछ, त्यसैतिर छोराछोरी हुन्छन्, पढ्छन्, यताउता गर्छन्, दुनियाँ गर्छन्। अनि त्यसपछि के हुन्छ भने चाहिँ त्यस्तोलाई यो सब सहरको झ्याउ लाग्छ होइन त, एउटा कुनै गाउँको कुनामा गएर कुनामा गएर आनन्दले दुईजना भएर चिटिक्क परेर बस्छोस् भन्ने छ होइन।
त्यो त म अहिले
त्यो त मैले अहिले गरिरहेको छु
हो नि, होइन
होइन, भन्नु खोजेको स्टोरीको मतलब बुझ्नु भएन सबैले, बुझ्यो
बुझेँ।
अहिलेको म एउटा मिमहरू हेर्छु क्या, जस्तो लाइक they taught us होइन, they taught us this was normal भनेर मैले ए वालमार्ट सलमार्ट औषधि सौषधि डाङडुङ गादाङ अक्रम बक्रम त्यो हुन्छ नि, पुरा ऱ्याट रेस देखाउँछ होइन।
पनि होला नि।
अनि त्यसपछि लाइक अनि अर्को चिज चाहिँ वाज not normal टाइपको क्या, मान्छे घुमिरहेको चहरमा घुमिरहेको
अनि जस्तो
रमाइलो गरिरहेको
जङ्गलमा घुमिरहेको।
हामीबाट सरकारको कामहरू के भन्दा डेलिभरी गर्नु पऱ्यो कि, न्याय डेलिभरी गर्नु पऱ्यो, शिक्षा डेलिभरी गर्नु पऱ्यो, स्वास्थ्य डेलिभरी गर्नु पऱ्यो। Delivery is the main challenge र डेलिभरी बाई 1 मन्थ, एक महिनाभित्र हाम्रो डेलिभरी फिल हुनुपर्छ कि होइन, के चेन्ज भइरहेको छ फिल हुनु पऱ्यो कि।
के चेन्ज भइरहेछ जस्तो लाग्नु पऱ्यो।
हामीलाई मालपोतमा गएर एक घन्टा कुरो नपरोस् कि अब होइन, हामीलाई 10वटा आइडी कार्डहरू बनाउनु नपरोस् कि अब, हामीलाई कर तिर्नका लागि आफैले पैसा तिर्नु छ साला, आफैले तनाव लिनु नपरोस् कि साला होइन।
हो, त्यो सानसानो कुराहरू चाहिँ हो।
मान्छे लगाएर गरिदिनु पर्छ, पैसा
अनि हो कि, अनि अझ
होइन म कर तिर्छु भन्दा नि
खुवाएर
पैसा खुवाएर कर तिर्नु परेछ
घुस पैसा खुवाएर ल्याएको
घुस खुवाउनु परिरहेछ क्या। ओके, मान्छे लगाएर क्या त, अब प्लिज
त्यही
मलाई यस्तो कर
होइन।
यहाँ मिलाइदिनु भनेर
तिर्न मन लागिसक्यो।
अब हस्पिटलमा गइसकेपछि बेड पाउनलाई कसैलाई सोर्स लाउनु नपरोस् कि सर
गरिदिनु।
हो, त्यो त अति
होइन। अब हामीले कुनै पनि जागिर खानु परेन, हामीले नेताको सोर्स लाउनु नपरोस् कि सर होइन। अब हामीलाई कुनै पनि ठाउँमा गएर अपरेसनको लागि डेट लिनु परेन, एक वर्ष पालो कुरो नपरोस् कि सर। हामीले चाहेको सरकारबाट डेलिभरी हो होइन।
तपाईँले आफ्नो आफन्त बचाउनलाई तपाईँले जो नेताको लागि गुहारेर नेताले भन्दैछ बेड पाएर आफन्त बच्यो भने त त्यो नेता तपाईँको लागि महादेव बराबर भएन।
अनि हो कि
त्यो त अन्नेसरी कुरो भयो नि।
भगवान् भाइ।
अन्नेसरी हो कि हामीलाई सिस्टम चाहिएको कि नेतै नचाहिने देश चाहिएको खासमा
त्यो आफूलाई पावर, त्यो पावरको सोर्समा राख्यो नि आफूलाई, त्यो अन्नेसरी त्यो।
हो। आफूलाई चाहिँ पावरमा राखेको कि त्यो चाहिँ त्यो नहोस् कि अब होइन, त्यो चाहिँ अब बन्द होस्, हामीले चाहेको त्यति मात्र हो।
अनि मान्छे पावरफुल भने पनि, जस्तो पुराना नेताहरू पावरफुल भने पनि कस्तो यस्तो सिस्टमले गर्दा पावर भएको
अनि अब यो सरकारको रोल चाहिँ यो भयो होइन। अनि अर्को रोल चाहिँ के हुन्छ भन्दाखेरि हामी नेतृत्वको, संसदहरूको र सबैको रोल चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हामी मिलेर देशलाई इफेक्टिभ कानुनहरू बनाउनु पऱ्यो कि।
हो।
एक दिन चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि देशमा कृषिको बारेमा बहस गर्नु पऱ्यो, कृषिको लागि के के नीति चाहिन्छ, नेपालको उत्पादन कति छ, विदेशबाट कति आइरहेछ, विदेशलाई कति ट्याक्स लाउने, नेपाललाई कति ट्याक्स लाउने, किसानलाई कसरी बजार ग्यारेन्टी गर्ने, किसानलाई कसरी प्रोडक्सन ग्यारेन्टी गर्ने, किसानलाई सब कुरा त्यो गर्नु पऱ्यो। एक दिन शिक्षाको गर्नु पऱ्यो, एक दिन कृषि गर्नु पऱ्यो। र मेन चाहिँ 5वटा नीति सरकारले यो संसदले फेर्नुपर्छ। यो प्रदेश एकदम गाह्रो छ, वर्षको 2 खरब बजेट चाहिँदैन, यसलाई खारेज गर्नैपर्छ, संसद मन्त्री यत्रो धेरै चाहिँदैन होइन, एउटा काम। अर्को भने के गर्नुपर्छ, नेपालको सब कुरा वैधानिक संसदले गर्नैपर्छ, पास गर्नैपर्छ, एउटा विधेयक ल्याएर र नेपालको जल जङ्गल जडीबुटी सबैलाई वैधानिक गरेर होइन त्यो गर्नु पाउनुपर्छ।
त्यो युज गर्नु पर्यो।
अनि थर्ड कुरा के गर्नुपर्छ भन्दा नेपालको पाठ्यक्रम नेपाल सापेक्ष बनाउनुपर्छ। नेपाललाई जस्तो जस्तो 10 कक्षामा पढ्ने 8-10 लाख विद्यार्थी छन् भने हामीले 5 वर्ष पछाडि उनीहरू ब्याचलर भ्याउँछन् नि त तिनीहरूले होइन, 6 वर्ष पछाडि ब्याचलर भ्याउँदाखेरि उनीहरूलाई हामीले जब अहिले एस्योर गर्न सक्नुपर्छ।
हो, सही कुरा हो।
त्यो अनुसारको हाम्रो इन्डस्ट्री खोल्नुपर्छ, त्यो अनुसारको हाम्रो अफिसहरू सेयर सर्भिसहरू खोल्नुपर्छ, त्यो अनुसारको प्लानिङहरू गर्नुपर्ने हुन्छ होइन।
15 वर्षपछिको डिग्री पढेका मान्छेहरू आउँछन्, त्यही भएर उनीहरूलाई जब दिनुपर्छ भनेर प्लानिङ त 15 वर्ष अगाडिदेखि गर्नु पऱ्यो नि।
अगाडि गर्नुपर्छ नि त, हो त्यो गर्नुपर्छ कि हामीले।
यो त धेरै गाह्रो कुरो हो नि।
नेपालमा अहिले 11,40,000जना बेरोजगार छन् होइन। अहिले भर्खरै हामीले यसलाई कसरी होइन, अनि यसलाई हामीले कसरी रोजगार गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबैको जमिन छ।
बेरोजगार त सब लाइक ठोकम।
अघि मैले भने हिमालमै महिनाको 1.5 लाख कमाउनु गाह्रो छैन, पहाडमा हरेक रोपनीमा 1 लाख कमाउने गराउन सकिन्छ कि हिमालमा, पहाडमा, तराईमा जहाँ पनि एभरेजमा 20 रोपनी जमिन छ नेपालीको, 11 लाखजनाको पनि 20 रोपनी जमिन छ। त्यही जमिनमा महिनाको 1 लाख रुपियाँ, वर्षको 1 लाख रुपियाँ कमायो भने त 20 लाख रुपियाँ भयो, कसैलाई विदेश जानु परेन नि त होइन। जस्तो अब दुबई कतारमा एउटा सागको कति पर्छ, 400 रुपियाँ 1 केजी जस्तो होइन। सुन्तला कति पर्छ, कागती कति पर्छ, ट्रान्सपोर्ट कति पर्छ, त्यति महँगो पर्दैन कि होइन। सोच्नु न, डलरमा मटर फलाएर नेपालमा ल्याएर सस्तो परेछ भने त हामी त झन् पैसामा रुपियाँमा फलाउने हो नि त होइन र। नेपाल फेरि यस्तो भेरिएबल 0देखि 8848सम्म सब कुराहरू छ होइन, यहाँ सब हुन्छ क्या, एभ्रिथिङ हुन्छ,
हो भने संसारले सब चाहिने एकदम लाइक हाई भ्यालु प्रडक्टहरू नेपालमा छ क्या। त्यो मार्जिन जान नि पर्दैन के अरे, त्यो एकदम भोल्युममा मार्जिन छ क्या हाम्रो प्रडक्टमा।
सबै छ, सबै छ, सबै छ क्या, हो जानु पर्दैन। हामीले चाहिँ क्वालिटी बेस्ड प्रोडक्ट बनाएर from the Himalayas, from the land of Shiva, from the land of Buddha, from the land of भनौँ न Sita, from the land of Janak, from the land of top of the world भनेर जी भनेर बेच्दा पनि हुन्छ कि, from the land of Muktinath होइन।
yes,
हामीले लुम्बिनीको माटो भनेर झापाको माटो बेचे पनि हुन्छ, यताको बेचे पनि हुन्छ। लुम्बिनीको माटोको इँटै बनायो भने इँटै पवित्र हुन्छ, त्यो
आफ्नो प्रडक्ट बेच्नु पर्यो भन्ने कुरा त्यही हो।
होइन ग्लेसियर वाटर भनेर आफूले भने जस्तो अस्ति पनि कुरा गरेको थिएँ होइन, ग्लेसियर वाटर पनि छ, त्यो वाटर is there.
सबै कुराहरू। अनि जति पनि छ Water रिसोर्सेसहरू छ, जङ्गलमा रिसोर्सेसहरू छ।
अनि
संसदहरूले चाहिँ एउटा भनेको प्रदेश खारेजतिर लाग्नु पऱ्यो, प्रदेशको खर्च कम गर्नु पऱ्यो। सेकेन्ड भनेको उनीहरूले नेपालको संवैधानिक गर्नु पऱ्यो। अनि थर्ड भनेको चाहिँ उनीहरूले एजुकेसनमा चाहिँ एकदम ड्रास्टिक, हेल्थ र एकदम फ्री गर्नु पऱ्यो।
एजुकेसन भयो।
र उनीहरूले के गर्नु पऱ्यो भन्दाखेरि अलिकति यो अधर्मको नेपालले बेच्ने कि हिन्दुइजम, बुद्धिज्म र टुरिज्म। हिन्दुइजमको 2 अरब मध्ये 1 अरब 1 करोड 1% मात्रै हिन्दूहरू वर्षको एकचोटि नेपाल आइदियो भने होइन, 2 करोड भएपछि कोहीलाई विदेश जानु पऱ्यो परेन।
पुग्यो क्या। अहिले 10 लाख छ टुरिस्ट वर्षको टार्गेट, 11 लाख छ टार्गेट, जब कि त्यहीको टिबेटले 1 करोड लान्छ यार वर्षको, 1 करोड
अनि अनि टार्गेटै हेरौँ न जस्तो। अनि एक दिनमा गोवामा जस्तो मैले एउटा मार्ग भनेको छु क्या, अनि जस्तो म 2 हप्ता पछाडि फेरि इन्डिया पनि जाँदैछु र के का लागि भन्दाखेरि त्यो वैकुण्ठ मार्गका लागि कि।
मान्छेहरू।
अनि त्यो भनेको कस्तो भन्दाखेरि जस्तो गोवामा एक दिनमा 1 करोड टुरिस्ट आउँछ न्यु इयरको दिनमा कि होइन, हामीले चारवटा बाटो बनाऊँ न होइन वैकुण्ठ मार्ग भनेर।
अँ भनेर यार,
एउटा भनेको राम मन्दिरदेखि जानकी मन्दिर, राम मन्दिरमा दिनमा 8 लाख पर्यटक आउँछ होइन, जानकी मन्दिरमा 800 आउँदैन होइन, केही न केही समस्या छ नि त। अस्ति हामीले स्टिकर टाँसेर आएको छौँ होइन।
पुरुष प्रधान देश भएको भएर अब त्यो उतातिर केटीतिरको त कोही नआउने
अनि सरी अब के भन्दा जस्तो आफ्नै पिताजीको दर्शन कर लिया, माँ इंतजार कर रही है जनकपुर में होइन।
भनिदियो भने सानो कुरा क्या, पर्दैन मान्छेलाई।
अनि सानो कुरा हो नि त, हामीले टाँसेर पनि आएको हो क्या, त्यही भने कि। अनि
दामी कुरा हो ब्रो,
जाउँ भइहाल्छ नि अब।
आफ्नै पिताजी का त आशीर्वाद ले लिया, माँ आशीर्वाद देने के लिए इंतजार कर रही है जनकपुर में भनेर
दामी कुरा। एउटा बोर्ड मात्रै, एउटा टुरिज्मको एउटा क्याम्पेन मात्रै,
आपका दर्शन आधा ही हुआ है है, माँ बुला रही है, माँ बुला रही।
माँ बुला रही है, माँ बुला रही है, माँ आपने याद किया, माँ आपकी याद कर रही है, होइन?
अनि हो त्यो खालको
ल
माँ को कैसे भूल सकते हो?
हामीले भाव दिनु। अनि अर्को कुरा विश्वनाथ हेर्नु दिनमा 50,000 जना हुन्छ काशीमा। काशीको मान्छे, काशीको यात्रा अधुरो हो, पशुपतिनाथ शिर काशी शरीर हो होइन, पशुपतिनाथ चाहे विश्वनाथ जायते भन्छ होइन।
हो हो,
अनि पशुपतिनाथ शरीर दर्शन गरेर भयो तपाईँले शिर जानु परेन
त्यही भने
त्यही
होइन।
पशुपतिनाथको चाहिँ
मेन ठाउँमै नगएर हुन्छ।
एउटा विश्वनाथदेखि पशुपतिनाथसम्म आउने अर्को बाटो बनाइदिने। अर्को गया जस्तो ठाउँमा होइन, गयामा जहाँ बुद्धले ज्ञान प्राप्त गर्नुभयो त्यहाँ 30-40 हजार मान्छे जम्मा आउँदो रहेछ कि त्यो लुम्बिनीमा त्यति मान्छे आउँदैन, गयादेखि लुम्बिनीसम्म एउटा बाटो।
तपाईँको चाहिँ त्यो त
अनि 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 गोवादेखि पोखरासम्म एउटा चारवटा वैकुण्ठ मार्ग बनाऊँ न, वैकुण्ठ स्वर्ग जाने बाटो जस्तो भएन होइन, वैकुण्ठ नेपाल र हिन्दू मिलेन यो कुराहरू बन्ने बित्तिकै।
होइन
अनि गोवा आइसकेपछि पोखरा नयाँ हुँदैन भन्ने हामीले भाव दिन सकिन्छ क्या सर, त्यो खालको कुराहरू के।
छ यो चिज
गोवामा मात्रै 4 देखि 5 करोड वर्षमा टुरिस्ट आउँछ गोवामा मात्रै क्या अब होइन।
यार।
त्योलाई नेपाल ल्याइयो भने सर नेपालमा के गर्ने, अब कसरी टुरिज्म डेभलप गर्ने भन्दाखेरि अब गाउँ गाउँमा हामीले होटेल नबनाउने, 5 स्टार केही पनि नबनाउने, खाली घर जतिलाई होमस्टे बनाइदिने होइन। प्रत्येक गाउँमा हामीले तालिम दिने कि के तालिम दिने भन्दाखेरि विदेशीहरू आउँछन्, कुरियर आउँछन्, अरू अरू घुम्न आउँछन्, अनि अतिथि देवो भव भन्ने उनीहरूलाई सबै खुसी बनाउने, नाच्ने गाउने सबै कुराहरू गराउने, दुईवटा कोठा टुरिस्टलाई छुट्याइदिने, अनि दुईवटा कोठामा बस्छन्, आफूले पकाए पकाउँछन्, आफै खाए खान्छन्, टिपेर खाए खान्छन्, जे मन लाग्छ गर्छन्, अनि टक्क जाने बेलामा चाहिँ टक्क नमस्ते गर्छन्, जान्छन्।
कसरी गर्ने, सेवा कसरी दिने, सबै कुरा कल्चरल प्रोग्रामहरू गराउनु देखाउने।
भनिसकेपछि त हामीले होटेल पनि बनाउनु परेन, गरिब मान्छेहरू धनी भयो, सबै कुराहरू धनी भयो, योग सिकाउने, ध्यान सिकाउने, सबै जिल्लामा पढ्न आउने बनाउने, योग ध्यान गर्न आउने बनाउने।
यो
नेपालीहरू विदेश जाँदा पनि हामी गुरु भएर जानुपर्छ क्या सर होइन।
त्यो ठ्याक्क I was coming to that क्या, कस्तो भन्दाखेरि अब चाहिँ यो चाहिँ 15 वर्षको प्लान क्या, जस्तो विदेशी आउँछ खुवाउँछु 15 वर्ष चाहिँ लाभ यति धनी हुने कि ल अब नेपाली आउँछ है राम्रो गर्नुपर्छ भन्ने टाइपको विदेशीलाई बनाउने कि नेपाली हुन जान्छ के।
अनि हो म यति कुरा ग्यारेन्टी गर्न मलाई नेपालमा लोकल रक्सी, गाँजा, साल, पानी, खाने चटपटी यति गर्न दियोस् होइन। नेपालीहरू कसैले काम, विदेशीहरूले आएर नेपाली घरमा काम गरेर बस्छन् कि सर यार, गोरेहरूले आएर काम गरेर बस्छन्, युरोपबाट जागिर नपाएर नेपाल आएर बस्छन् कि सर होइन।
अफकोर्स नि, तिम्रो जहाँ जब क्रिएट भयो त्यहीँ जान्छ हो नि।
त्यही हो, मान्छे सबै दुइटा कुराको खोजीमा हो कि, एउटा पद, पावर र पैसा भन्ने कुरा हो।
अनि अनि
तर धेरै जसो एभरेज मान्छेहरू चाहिँ यो सुखको खोजी, शान्तिको खोजी र पैसा खोजीमा हुन्छन् कि होइन।
सही हो त यार।
अनि सर सुख शान्ति त हामीले दिइहाल्छौँ यहाँ होइन।
ए स्टिफेन त्यो पानी लिएर आऊ त माथि भन्ने
अनि
ल ल दाइ, अब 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 चाहिँ अब तपाईँले अब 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 सकाउँदै जानुपर्छ कुरा।
अब जस्तो यो संसदहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा संसदहरूले चाहिँ एकअर्काको म ठुलो कुरा गरेँ, म बोल्छु, देशका लागि बोल्छु भनेर होइन, बोल्ने होइन, नीति नियम लेख्ने
गर्ने
नीति
कि
नीति नियम
नियम लेखिदिनु पऱ्यो।
त्यहाँ बसेर सही देशका लागि जे चाहिएछ, शिक्षा नीति लेख्ने, स्वास्थ्य नीति लेख्ने, सबै कुरा लेख्ने।
प्लिज प्लिज। ल अब लास्ट युवा कस्तो हुनु पऱ्यो ब्रो?
र अर्को भनेको चाहिँ म अलिकति थोरै युवा र मिडियाको पनि कुराहरू छ, पब्लिकको पनि है।
प्लिज, दुइटा एकदम इम्पोर्टेन्ट कुरा हो।
अनि अलिकति देश नबन्नुको मेन कारण भनेको चाहिँ नेगेटिभिटी मिडिया पनि हो।
एक्ज्याक्टली,
तपाईँ हामीले देश बन्दैन, खत्तम हो, खत्तम हो, यसले बिगारो यसले बिगारो भने पनि बन्दै बन्दैन कि सर
भन्दैन
भन्दै भन्दैन,
होइन। मिडियाले पनि अब के भन्दा देश बन्छ बन्छ बन्छ, आत्मनिर्भर हुँदैछ, शिक्षा यस्तो हुँदैछ, स्वास्थ्य यस्तो हुँदैछ, राम्रा कुरालाई प्रायोरिटाइज गर्नु पऱ्यो कि।
भएको कुराहरू पनि भन्नु पऱ्यो नि त, राम्रो कुरा पनि।
अनि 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 लडाउने भिडाउने भन्दा पनि एकीकृत गराउने, हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली, हामी सबै भनौँ न एकदम शिवका सन्तान, हामी सबै सतीका सन्तान, हामी सबै होइन।
भ्युजको पछाडिमा जानु भएन भन्ने कुरा हो मेन कुरा भनेको, भ्युजको पछाडिमा जानु भएन।
त्यो भ्युजको पछाडि मात्र जानु भएन कि। अनि एकदम होप दिन सक्नु पऱ्यो कि त्यहाँनिरबाट नेतृत्वले पनि होप दिन सक्नु पऱ्यो कि मैले करोडपति बनाइन्छु भनेको जस्ट होप हो कि राज होइन। किन भन्दाखेरि विदेश जति गएको छ सबै करोडपति हुने गएको,
तर कोही भएको छ त? कतिजना भएको छ?
अलिअलि भएको छैन होला तर
बात
अलिअलि भएको छ, तर त्यो त्यो होइन त्यो सक्सेस रेट भन्न सकिन्छ, it's a big failure rate यदि हेर त्यो हेर्ने भने
होइन, तर धेरै भएनन् कि फेरि। अनि big failure rate के। अर्को कुरा के बुझ्नु भन्दा विदेशमा पैसा फल्छ जस्तो लागेको छ मान्छेलाई होइन। सोच्नु आफ्नै बाबाआमाले त काम नगरिकन पैसा दिँदैनन् भने होइन, अनि विदेशमा यतिकै दिन्छ नि त
मेहनतले फल्छ पैसा त,
त्यही भने
होइन, आफ्नै देशमा त यस्तो छ भने होइन।
होइन।
हाम्रो आफ्नै बाबामा त बिग्रिसक्यो।
घरमै पहिले चिया ल्याएर त्यो चिया पकाएर खुवाइदिन्छु 10 रुपियाँ भनेर लालच भनेर होइन।
अँ भने ए बाबा आफ्नै। अनि
अनि उहाँ त आफ्नो दया माया भन्ने कुरा त छैन नि त। त्यहाँ हामीलाई मान्छेलाई मान्छे पनि गन्दैन कि सर अमेरिकामा
छैन।
इनफ्याक्ट यो चिज सिकाउने
नेपालीलाई होइन। अस्ट्रेलियामा गयो भने हामीलाई पहिलो दर्जाको नागरिकै सोच्दैन उनीहरूले, हामीलाई दोस्रो दर्जाको नागरिकै सोध्छ।
हो।
पहिला सुरु उनीहरूले हेर्ने नजरै फरक हुन्छ होइन। मान्छे मान्छेमा भेदभाव, हाम्रोमा के भेदभाव थियो, तिनीहरूकोमा त्यति ठुलो भेदभाव थियो नि त सर यार।
होइन, उद्देश्य के लिनु उडी सुरु चन्द्र एक भन्छ नि।
अनि उडिछिन चन्द्र हेऱ्यो, अनि त्यो भएर चाहिँ हामी नेपाली 3 करोड भनेको हामीले कतार मोडलमा, भ्याटिकन सिटीको मोडलमा या लक्जमबर्ग मोडलमा सबै करोडपति हुन सकिन्छ, सम्भव छ होइन।
हो छ नि, छैन त, गरेको छ नि।
देश देश छ होइन, देश गरिब पनि छैन, केही पनि छैन। जस्तो कतारले तेल बेचेर धनी भयो होइन, दुबईले तेलै बेचेर जे छ त्यही बेच्ने त हो नि।
जे छ त्यही भएछ।
अनि हामीसँग के छ? साल छ, हामीसँग जडीबुटीहरू छ, हामीसँग जङ्गल छ, हामीसँग काँचो छ, हामीसँग खानी छ, हामीसँग पानी छ, त्यही बेचिदिउँ होइन।
जे चिज प्रड्युस गर्नलाई एकदम सबसे लोएस्ट कस्ट र एकदम गुड क्वालिटी निक्लिन्छ।
हो, अनि निस्किन्छ, त्यही कुराहरू बेच्थ्यौँ। र हामीले बेच्ने भनेको हामीले चाहिँ भ्यालु क्रिएट गर्ने हो क्या सर होइन। जस्तो पशुपतिनाथ भनेर हामीले त हामीलाई मतलब छैन, हामीले त त्यसलाई त हामीले अनि नेपाली हाँस्न सिकाऊँ न, नेपाली भनेको यस्तो हुन्छ बाँच्न सिकाऊँ
संसारलाई खुसी हुन सिकाऊँ न हौ नेपाली होइन, नेपाली होइन टार्गेट के त दाइ, नेपालीले पनि लाइक इन्डस्ट्री गऱ्यो भने त्यो गऱ्यो भने नेपाली अगाडि बढ्यो भने इज्जत भएर संसारमा के गर्छ नेपालीले? फेरि शान्ति नै होइन, नेपालीले संसारलाई हाँस्न सिकाउने, माया गर्न
Happiest country in the
हो कि
सिकाउने,
world होइन,
अनि happiest country in the world बनाउने हो र संसारभरिलाई शान्त हुन सिकाउने हो, नलड्न सिकाउने हो, ज्ञान सिकाउने हो, ध्यान सिकाउने हो, योग सिकाउने हो, सबै कुरा हामीले सिकाउने हो कि।
happy हुन सिकाउने।
हामी अस्ट्रेलिया जाँदा पनि ओहो नेपालबाट आएको यिनीहरू त शिव अस्तै हुन्छन् अरे, बुद्ध अस्तै हुन्छन्, यिनीहरूको कुरा मात्र
That's our target. त्यो हुनु पऱ्यो
केही
सुन्यो भने
हो,
कुरा सुन्थ्यौँ न होइन यहाँ।
होइन, कुरा मात्र सुन्यो भने पवित्र भइन्छ, यिनीहरूको त खुट्टा मात्र दर्शन गरेर खुट्टाको जल मात्र खायो भने स्वर्ग पुगिन्छ अरे भन्ने हामी बनाउन सकिन्छ कि सर यार होइन।
त्यो चाहिँ भने मैले हो।
नेपाल आउनलाई पनि 10 चोटि सोच पढेर आउनु पऱ्यो कि, संस्कृत नपढेर त छिर्नै पाइन्न अरे, संस्कृतमा 8 ल्याउनु पर्छ अरे फेरि
त्यो टोफलवाला छ नि, टोफलवाला छ नि,
हो। अनि
टोपेल आएछ
अनि
हो नि,
8 घन्टा आएछ,
हो के
संस्कृतमा एटलिस्ट केही चाहिँ एउटा कविता लेख्न पर्ने नेपाल आउने भएलाई
इन्टरभ्यू दिनु पर्यो होइन।
हो
सही हो।
यो चाहिँ
हो
यो चाहिँ
बवाल हो।
हो धेरैचोटि तयारी गर्नु पऱ्यो कि होइन।
प्लिज प्लिज त्यो चाहिँ हो, त्यो चाहिँ हो नि।
हो के होइन, हामीलाई के गाह्रो छ र, हामीसँग सब कुरा त छ, पैसा किन चाहिन्छ, खान पैसा चाहिएन, खानेकुरा हाम्रोमा के
त्यो चाहिँ हुनु पर्यो।
नेपालमा आउने भए तेरो बाजेले ट्याक्स तिरेको थियो थिएन भन् मलाई, त्यो
हुँदैन हो।
तर
बनाउनु पर्छ मैले।
अनि अनि संसारभरिका बिग्रेका मान्छेले नेपालमा सुधार केन्द्र बनाएर नि ठिक गर्न सकिन्छ कि सर यार।
नेपाल बसेस् भने धेरै रमाइलो भएर फिर्ता जानुपर्छ भाइ भनेर
हो नि, नेपाल आफै सुधार केन्द्र हो नि।
होइन।
नेपाल आफैमा एउटा म्युजियम पनि हो, नेपाल आफैमा एउटा मिस्ट्री पनि हो कि, नेपाल आफैमा एउटा के भन्छ यो लास्टै खतरा कुरा हो क्या यो कुरा।
तर अहिले चाहिँ आएर नेपाल चाहिँ म्युजियम हेर्दाखेरि चाहिँ कतातिर आयो भन्दाखेरि बाँदरै बाँदर मात्रै भएको म्युजियमतिर आयो क्या। अब अलिकति त्यो अर्को अर्को पार्टमा जानुपर्ने छ अब।
अनि one of the viral content भन्छु ल मैले है।
ल ल
अब के भन्छु भन्दाखेरि चाहिँ जस्तै कुरीहरूले पढाएको धेरै कुरा गलत छ क्या, लास्टै धेरै कुरा नै गलत छ, लास्टै नै धेरै कुराहरू छन्, साइन्सको पनि लास्ट धेरै कुराहरू गलत छ होइन।
जस्तै
त्यो मध्ये एउटा गलत के पढाएको छ भने हामी बाँदरबाट मान्छे भएको भन्ने पनि गलत हो कि खास यो होइन। खास हामी भगवान्बाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर भइरहेको क्या अहिले होइन।
हो
किन भन्दा हामी सुरु भएको त ब्रह्मा विष्णु महेशबाटै सुरु भएको होइन। कश्यप ऋषिले दुईवटा भनौँ न त्यो दिति र अदितिबाट सबै सन्तानहरू भएर हामी बिस्तारै मनुका शिष्यहरू मनुष्य भएर यहाँसम्म आएको हो नि त। भन्न खोजेको हाम्रा पुर्खाहरू बरु मानव थिए कि होइन, हाम्रो भन्नु भगवान् थिए कि, चेतना हराउँदै हराउँदै गयो, कलियुग आयो। अहिले बिस्तारै हेर्नु हाम्रो बाँदर प्रवृत्तिभन्दा फरक छ।
छैन।
अर्काको प्रगति देख्नै सक्दैनौँ, अर्काको खुसी देख्नै सक्दैनौँ, अर्काले राम्रो गर्यो भने त्यस्तै छ, कहाँ कतिखेर मौका पाइन्छ र गाली गरौँ, ठोकिहालौँ, पिटिहालौँ जस्तो छ होइन, कमेन्ट गरिहालौँ भन्ने छ।
होइन, झ्यापझुप पारिहालौँ क्या। जस्तो अहिलेको के छ भन्दाखेरि जे जस्तो जति गफै गरेर लास्टमा अल्टिमेट रियाको त्यो चाहिँ झ्यापझुप्पै भयो क्या।
अनि हामीले चाहिँ आफूले राम्रो काम गरेर भन्दा पनि अर्काको बिल्ला उडाएर हामी खुसी भएर हुन्छौँ कि।
त्यो त हाम्रै प्रोग्राम हो क्या,
जस्तो हामी यत्रो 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 गफ गऱ्यो
त्यो त हाम्रै प्रोग्राम हो कि, त्यो त हाम्रै प्रोग्राम हो कि होला।
बाँदर यो प्रोग्रामको सबसे ठुलो बाँदर एपे हो।
डक्टर साहब भन्नु भन्नु भन्नु।
होइन, हामी यही अरू कसै कुरा काटेको छैन नि त, हामीले हामी आफू आफू रमाइलो गरे हौँ, हामी एकजनाको नि कसैको नराम्रो भनेकै छैन हामीले होइन।
होइन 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 होइन
छैन छैन।
जस्ट हामी आफूमा पनि हामी चाहिँ अमर स्वभाव भन्छ कि, एउटा भाव भन्छ गीतामा चाहिँ अमर स्वभाव भने के भन्दाखेरि अर्काको दुखीमा खुसी हुनु, अर्काको खुसीमा दुखी हुनु सबभन्दा ठुलो पाप हो क्या, एकदम नराम्रो हो क्या। सोसियल मिडियामा हेर्छौँ अर्काको दामी भएको देख्यो भने मेरो भएन भने दुखी हुन्छौँ कि होइन, अर्काको केही नभएको थियो भने बिचरा भनेर फेरि दुखी हुन्छ के चाल
होइन, जस्तो होइन सोसियल मिडिया होइन ब्रोले भने एकदम ठिक हो। जस्तो मैले एकदम राम्रो मेहनत गरेर मैले एकदम यो गरेँ, मेरो राम्रो भयो भएमा धेरै लाइक्स हुँदैन होइन।
अनि
कोही मान्छे लड्यो, बाइक साइकल लडेर मरेछ भने त्यसमा 1 मिलियन लाइक हुन्छ।
हो के राइट के इन्ट्रेस्ट क्या हो, इन्ट्रेस्ट के क्या छ अनि
त्यो मान्छेलाई के चाहियो त? इन्ट्रेस्ट क्या होइन। भिडभाडमा गएर मान्छेले यसो हेरेर ए के पनि भएर रहेछ ल्यामो भनेर हिँडिदिन्छ नि, के मर्न पर्ने तेरोलाई।
अनि मलाई सबभन्दा अलिकति सुधार गर्नुपर्ने कुरा नेपालीले के छ भन्दा हामी सबैले के छ भन्दा हामीले दिनमा 4 घन्टाभन्दा धेरै मोबाइल चलाउनु हुँदैन कि। हामी बिहान जुरुको उठ्छौँ, मोबाइलमा हेर्छौँ, यता मऱ्यो अरे, यता माऱ्यो अरे, यता के गर्यो अरे, यता के गर्यो अरे, ल यता भयो अरे, यता भयो अरे, हाम्रो टेन्सन सुरु के।
त्यही भएर म त बिहानै उठ्ने बित्तिकै रेगो लगाउँछु, रेगो
स्टार्टिङदेखि
हो हो, टक्क लगाएर उठेर ओम नमः शिवाय या के भजनहरू लगाएर टक्क बसेर एकछिन ध्यान गरेर ल सूर्य नमस्कार, ल 33 कोटी देवता नमस्कार, सबै भगवान् सबै पितृ सबैजना खुसी हुनु होला।
लगाएपछि रेगो छ नि।
आज म एकदम मलाई यस्तो दामी पृथ्वीमा जन्माइदिनु भयो, यस्तो दामी बाबामा, यस्तो दामी साथीभाइ, यस्तो दामी सबैजना दिनुभयो, यस्तो दामी हावा दिनुभयो, पानी दिनुभयो, माटो दिनुभयो, जल दिनुभयो, जङ्गल सबै कुरा दिनुभयो मलाई। हजुरहरूप्रति म एकदम आभारी छु आजको दिन।
हजुरलाई पनि नमस्कार।
होइन होइन, आज
ए डाक्टर साहब कहाँ जान परिछ भने तपाईँलाई?
भात खानु परेन भने हामी बुढा भात तिनजना बगेर भात खानु।
ल ल ल, अब आजलाई हामी सक्यौँ। भन्न खोजेको हामी आफैले आफैलाई धन्य सोच्नु पऱ्यो कि
दाइ लास्ट क्वेसन, लास्ट क्वेसन एउटा
त्यो चाहिँ हो।
दाइ, लास्ट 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 भातमा जानु पऱ्यो नि।
होइन। हे भगवान्, सबैको जति दिनुभएको छ म एकदम खुसी छु होइन, तपाईँले मलाई सबै नदिनुहोस् न यार भगवान्, अरूलाई पनि दिनुहोस्, दुःखी छन् गरिब छन् भन्ने भाव भयो भने चाहिँ आनन्द हुन्छ कि जीवनमा।
ल दाइ,
हो
हो कि।
ल ल लास्ट क्वेसन, तपाईँलाई चाहिँ दियो भने कुन मन्त्रालय लिनुहुन्छ? ल सकाइदिनुहोस् त्यत्तिकै भन्दा भन्दै
हो ल, त्यो एउटा कुरा तपाईँले
अनि मलाई
सकाइदिनुहोस् ल, मलाई चाहिँ
आफू
चाहिँ ल ल, मलाई चाहिँ तिनवटामा चाहिँ छ है।
यो दियो म हेर्छु भनेर। ल
एउटा मन्त्रालयमा चाहिँ मेरो स्वास्थ्य भएको हुनाले म स्वास्थ्यमा एकदम कोर इन्ट्रेस्टेड। अर्को चाहिँ मेरो योजना आयोगमा म चाहिँ योजनाहरू मसँग रिसर्च र डाटाहरू धेरै भएको र मेरो टिम पनि त्यो भएको हुनाले म चाहिँ प्लानिङ कमिसनमा बस्न चाहन्छु र म प्लानिङमा चाहिँ काम गर्न चाहन्छु।
योजना चाहिँ छ, प्लानिङ कमिसन।
अर्को भनेको चाहिँ म यो पशुपति विकास कोष या लुम्बिनी विकास कोष कतै बसेर चाहिँ मैले
I think प्लानिङ र इन्भेस्टमेन्ट बोर्ड पनि छ एउटा, जहाँ चाहिँ बस्न सकिन्छ, जहाँ चाहिँ जसले चाहिँ पैसा लगानी नै गर्छ सायद, होइन कि के हो?
जस प्लानिङ कमिसन चाहिँ मेन हो, मलाई चाहिँ त्यहाँ बस्नु मन छ।
हो, प्लानिङ कमिसन बस्छ।
मैले लगानी त मैले ढुक्क ग्यारेन्टी सहित भन्न सक्छु, मेरो टिमहरूबाट म ल्याइदिन सक्छु।
यस्तो नि त, तपाईँको प्लानिङ राम्रो लाग्यो, अब हामी इन्भेस्टमेन्ट चाहिँ गर्दैनौँ भन्दैमा त झ्याउ भयो नि त। सो इन्भेस्टमेन्ट कमिसन
होइन, प्लानिङ कमिसन भनेको सरकारकै हो क्या, मेन हो क्या
ए ओके
इन्भेस्टमेन्ट कहाँबाट उठाउने कम प्लानिङ के?
होइन। अनि त्यो त सरकारले मिलाइदिन्छ इन्भेस्टमेन्टहरू होइन।
मिलाउँछ एडिबी सेडिबी कता हो?
जस्तो यही बजेटलाई पनि हामी त प्रोपर युटिलाइजेसन गर्न सकिन्छ नि त। त्यो बजेट युटिलाइजेसन गर्ने प्लानिङ गरेर चाहिँ प्लानिङ कमिसन हो कि। र प्लानिङ कमिसनमा मेरो फर्स्ट इन्ट्रेस्ट हो। त्यो सँगसँगै मलाई नेपालको 108वटा शक्तिपीठहरू जगाउन छ, संसारभरि सत्य र शान्ति फैलाउने त्यो एउटा धार्मिक ठाउँहरू, पशुपति र लुम्बिनी यो दुइटा मेरो इन्ट्रेस्ट हो। र मन्त्रालय मेरो स्वास्थ्य मन्त्रालय र कृषि र शिक्षा हो, त्यो मध्ये स्वास्थ्य चाहिँ मेन हो।
हस् त हजुर, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
यार स्वास्थ्यमा I hope to see you, स्वास्थ्यमा केही गरिरह डाक्टर साहब।
दाइ मेन भनेको चाहिँ
अनि पर्यटनमा चाहिँ म चाहिँ के पर्यटन, मलाई चाहिँ के पऱ्यो भने पर्यटनमा बोलाउनु, I will help in पर्यटन।
ल ल, जस्तो पर्यटनमा पनि हामीले चाहिँ खास भ्यालु क्रिएट गर्न सक्नुपर्छ क्या, त्यो चाहिँ हाम्रो हो, भ्यालु दिन सक्नुपर्छ कि।
हो, सानो सानो कुराहरूलाई नै एकदम लार्जर देन लाइफ देखाएर त्यसले त्यो
म अन्तिममा के भन्छु भन्दा नेपालीहरूलाई चाहिँ एउटा हाम्रो अभियान छ होइन, आत्मनिर्भर नेपालमा अभियान, देशको खाउँ देशको लाउँ देशैमा रमाउँ। कसै न कसैको त खानु भएको छ, नेपाल खाइदिनुहोस् न होइन, कसै न कसैको त लाउनु भएको छ, नेपालको लगाइदिनुहोस् न।
त्यही भने हो भने
कहीँ न कहीँ त घुम्न जानु भएको छ, एकचोटि नेपाल आइदिनुहोस् न।
नेपाली घुम्दैन।
फेरि नेपाली प्रडक्ट
कहीँ न कहीँ लगानी गर्नुभएको छ, नेपालमा गरिदिनुहोस्। वर्ष 1 करोड टुरिस्ट ल्याउनु त के आपत छ र? विदेशमा बस्ने नेपालीहरू वर्षमा एकचोटि घुम्न नेपाल आइदिनुहोस्, 1 करोड भइहाल्यो।
फेरि के किन दामी लुगा लाए जस्तो लाएर नेपाली प्रडक्ट राम्रो छैन भन्छ, तिमीले त्यो किने चाइनिज पनि त के नै राम्रो छ र, पैसा पनि धेरै तिरे हो त, प्रडक्ट त गो नि ल्यायो 60 रुपियाँमा मुजी, 60 रुपियाँमा आउँछ, हामीलाई पनि थाहा छ मुजी।
60 रुपियाँमा ल्याएको टी सर्ट 60 रुपियाँमा 350मा बेचिरहेको तिमीहरूलाई।
फेरि नेपालको खानेकुरा लाउने कुरा सबै कुरा चाहिँ वर्ल्ड क्लास चाहिँ छ है।
भने मुजी 1800 रुपियाँ हाल्यो भने चाहिँ 60 रुपियाँको टिकट किनेर तिमीहरूले टी सर्ट मुजी।
त्यही भनेको।
मलाई अलिकति अन्तिममा भन्नु मन लागेको कुरा क्या, नेपालको काँक्रा खानु पनि काँक्रा जस्तै होइन, मकै खानु पनि मकै जस्तै होइन, ओरिजिनल हुनु पऱ्यो कि हामी सबै, हामी नेपाली हुनु पऱ्यो कि होइन। र अब चाहिँ हामी यो राजनीति गर्नु भएन, राष्ट्र निर्माणमा लाग्नु पऱ्यो कि सबजनाले कि है।
त्यो चाहिँ एकदम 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 एकदम।
हामी सबजना नेपाली हो, देश हाम्रो बनाउने हामीले भन्ने भाव हुनु पऱ्यो कि। अनि विदेशबाट मागेर कसैलाई देश बन्छ जस्तो लाग्छ, न नेपाल चाइनाले बनाएर बन्छ, न इन्डियाले बनाएर बन्छ, न अमेरिकाले बनाएर बन्छ, नेपाल बन्छ त सिर्फ नेपालीले बनाएर बन्छ कि।
अनि बिगार्ने पनि अमेरिकाले बिगार्दैन, नेपालीले बिगार्नुपर्छ, नेपालीले गु खानु पर्यो,
बिगार्दैन होइन। यदि हो नेपालीले बनाउने हो, नेपालीले बिगार्ने हो।
बिगार्ने हो। त्यो अर्काले दोष दिने होइन।
र हाम्रो पुस्ताको लागि चाहिँ, होइन बालेन लगायत हामी सम्पूर्ण हाम्रो पुस्ताको लागि चाहिँ यो भनेको ठुलो अवसर हो कि जनताले दिएको र समयले दिएको, भगवान्ले दिएको एउटा अवसर हो। यो अवसरलाई हामीले होइन सदुपयोग गर्नुपर्छ र सबैजना नेपाली मिलेर आर्थिक क्रान्तिमा लाग्नै पर्छ र
आफूलाई प्रुभ गरौँ, सदुपयोग गर, प्रुभ गरौँ।
प्लिज प्लिज सबैजना।
सामाजिक विकास हुनैपर्छ।
गाइस त्यही हो मेन कुरा भनेको। र आज हामीले बोल्न दिएका छौँ, मैले बोल्न दिएँ धेरै धेरै तपाईँहरूलाई।
इनफ्याक्ट निकोलसजीलाई पनि होइन, निकोलसजीले धन्यवाद, किनकि योपालि हामीलाई पनि अलिअलि बोल्न दिनुभयो।
इनफ्याक्ट मैले बोल्नै बोलिनँ। तर हाम्रो गफ सकेको छैन अहिले त, किनभने पज गर्नु पर्यो, धेरै लामो पनि भइसक्यो। हामी भात खान गएको छैन हामीहरू पनि कति होइन, अब भात खान्छ
धेरै लामो भइसक्यो। प्लस सो नेक्स्ट अब
अब धेरै
अर्कोचोटि फेरि हुन्छ, त्यसपछि हामी कन्टिन्यू गर्दै जान्छौँ।
निकोलस फेरि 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 will do it.
यो चाहिँ कन्टिन्यू सिरिज जस्तो भयो यो चाहिँ। ल आजको धेरै धन्यवाद दाइ, thank you very much, thank you very much.
निकोलस सरको चाहिँ thank you so much brother है, एकदम रमाइलो लाग्छ यहाँ, प्रवचन रमाइलो भएको छ।
धन्यवाद राजालाई, एकदम एकदम मजा आयो आज। एकदम।
र यति भन्दै हामी बिदा लिन चाहन्छौँ guys. Thank you very much for watching, see you.
Har Har Mahadev.
Har Har Mahadev.
Har Har Mahadev, Har Har Mahadev.